लडाइँका कैयौँ तपाईँको चाहिँ अब जटिल सङ्गीन घडीहरू, जस्तो मैले त्यही लडाइँको त्यो गोडेटार मोर्चा, बन्दीपुरको लडाइँबाट फर्किँदाको स्थिति, बन्दीपुरको लडाइँ होइन, इलामको सदरमुकाम होइन को आक्रमण होइन, यी मेरा जीवनका अलि अविस्मरणीय क्षणका अलि ठुला लडाइँका घटनामा सहभागी भएको बेलाको कुरा हो होइन। त्यस्तै मलाई ताप्लेजुङकै धुले दोभानमा चाहिँ अब झनै झनै आर्मीले 2.5 घन्टा जति मलाई चाहिँ होइन धेरै साथीहरूको बिचमा पराग खोजिरहेको थियो होइन, तर उसले पराग चाहिँ पाएन होइन। तपाईँको चाहिँ 2.5 घन्टा थियो उसले घेराबन्दी गरेर राख्दा पनि।
क्रान्तिमा होमिन लाग्दै गर्दा दुविधाहरू उत्पन्न भएका थिए होलान्, के कस्तो थियो?
मैले अब के आत्मसमर्पण गर कि चाहिँ लड्न हिँड्न भन्ने थियो, मैले लड्न निस्किसकेँ।
घर परिवारबाट त अब सामान्य परिवारमा शिक्षक जागिर खानु भनेको पनि त्यो समयमा सायद राम्रो थियो हैन?
अब थियो, अलिकति राम्रै थियो।
घर परिवारबाट प्रतिक्रिया के दिनुहुन्थ्यो?
यस्तो दलितहरूलाई साँच्चै छोको चाहिँ केले छ त भनेर मैले उहाँहरूलाई राखेँ। थाहा त छ हामीलाई पनि, तर उहाँहरूकै मुखबाट मैले चाहिँ होइन अझै सुन्न चाहेन वास्तवमा। उहाँहरूले एक स्वरले भन्नुभयो कि हामीमाथि भएको विभेद नै होइन तपाईँको चाहिँ सबभन्दा ठुलो कलङ्क हो, यसको अन्त्य गर्नुपर्छ, अरू कुरा सबै सहायक हुन् भनेर उहाँहरूले के हो त राख्नुभयो। हामीले त प्रत्यक्षसँगै साथी ढलेको होइन, लड्दा लड्दै साथी ढलेको, घाइते भएर निकालेको होइन, ढलेपछि तपाईँको चाहिँ उपयुक्त ठाउँमा लगेर चाहिँ तपाईँको त्यसलाई चाहिँ अब भनौँ न अब राखेको है।
त्यही त हो।
जस्तो हामी चाहिँ घोडेटार मोर्चाबाट फर्किँदै थियौँ, बाटामा चाहिँ बम खसाल्यो चाहिँ होइन आर्मीले, हाम्रो लडाइँ अलिक पराजय भयो। बाटैमा हामीले एकजना साथी चाहिँ पुर्दै आयौँ र आइसकेपछि हेलीले तपाईँको फायर सुरु गर्यो।
दुई दुई पटक त्यही क्षेत्रबाट उम्मेदवारी दिने निर्णय चाहिँ किन? सर नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद छ।
फर्स्ट अफ अल त यहाँको सामान्य परिचयबाट सुरु गरौँ जस्तो लाग्यो आजको हाम्रो कुराकानी।
हजुर, म चाहिँ खेल प्रसाद बुढा छेत्री, म पराग पनि हो मेरो टेकनाम। मेरो घर चाहिँ ताप्लेजुङ जिल्लाको श्रीजङ्गा गाउँपालिका वडा नम्बर 5 पेदाङ चिच्याङ भन्ने टोलमा पर्छ। म चाहिँ अहिले राजनीतिकर्मी हुँ। म नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीको सदस्य र अहिले ताप्लेजुङ जिल्लाबाट जो प्रतिनिधि सभाको निर्वाचन हुँदैछ देशमा, त्यसको लागि चाहिँ म एकमात्र सिफारिस गरिएको एकल उम्मेदवारको चाहिँ अब सिफारिस भएको ताप्लेजुङ जिल्लाको प्रतिनिधि सभाको उम्मेदवार पनि हो पार्टीको तर्फबाट।
हजुर, फर्स्टमा यहाँलाई जो शुभकामना छ हाम्रो।
हस्, धन्यवाद छ।
सुरुमा यहाँ राजनीतिक कर्मीको रूपमा अहिले हुनुहुन्छ, त्योभन्दा अगाडि मैले ब्याकग्राउन्डमा जान चाहेँ।
हजुर
सुरुवातमा त यहाँ मेरो बुझाइअनुसार यहाँ टिचर हुनुहुन्थ्यो है?
हजुर, म टिचर थिएँ। मैले टिचर जागिर छोडेरै म जनयुद्धमा माओवादीमा म आबद्ध भएर लागेको पात्र हो।
हो, मैले यही प्रश्न गर्न लाग्दै थिएँ कि टिचर हुनुहुन्थ्यो, कसरी चाहिँ जनयुद्धकालमा कसरी यहाँ राजनीतिमा प्रवेश गर्नुभयो, राजनीतिक यात्रा कसरी सुरु भयो?
त्यहाँभन्दा अघिल्लो ब्याकग्राउन्ड के हो भने मेरो चाहिँ मैले हाई स्कुल पढ्दादेखि विद्यार्थी राजनीतिमा तत्कालीन एमाले अखिलको चाहिँ राजनीतिमा आबद्ध भएँ म।
ए
सिनामावि पढ्दाखेरि अब हाम्रोमा चाहिँ निमावि 7 कक्षासम्म मात्रै पढाइ हुन्थ्यो, त्यहाँ चाहिँ अलिअलि वाम चेतनाको बारेमा मलाई अलिअलि थाहा भयो होइन। र म 8 क्लासमा आइसकेपछि चाहिँ सङ्गठित भएर काम गर्न सुरु गर्ने सिनेमामा आइसकेपछि।
ए अँ
र मैले चाहिँ एसएलसी लेख्दाखेरि मैले 2049 सालमा एसएलसी लेखेको हो। त्यतिखेरसम्म म तत्कालीन सङ्गठनको अनिराज सभीको चाहिँ जिल्ला कमिटीको सहसचिव भइसकेको थिएँ। सिनामको चाहिँ म प्रारम्भिक कमिटीको अध्यक्ष पनि थिएँ होइन। अनि पछाडि म धरान पढ्न गएँ। मैले हात्तीसार क्याम्पसमा पढ्दाखेरि चाहिँ म त्यहाँ सभीको उपसभापति पनि निर्वाचित भएको हो र प्रारम्भिक कमिटीको अध्यक्ष हो हो हो।
ए भनेपछि त विद्यार्थी कालदेखि नै राजनीतिक यात्रा त सुरु गरिसक्नु भएको रहेछ।
मैले त्यहाँ अनि विद्यार्थीको चाहिँ म त्यो प्रारम्भिक कमिटी भन्थ्यो त्यतिखेर, क्याम्पस इकाइ कमिटीको चाहिँ अध्यक्ष पनि भएँ, सुनसरी जिल्ला कमिटीमा गरेँ होइन। अब यसो त्यो चाहिँ त्यो 50-52मा हो त्यो चाहिँ होइन।
कति सालमा हो सर त्यो? ए अँ
अनि त्यसो हुँदै म चाहिँ अब विद्यार्थी राजनीतिमा होइन, पछाडि शिक्षण पेसामा आबद्ध भइसकेपछि चाहिँ म अब टिचरमा त्यतिखेर एनएनटिए को सङ्गठन थियो, त्यतिखेर म जिल्लामा रहेर काम गर्थेँ होइन। म चाहिँ एमाले पार्टीको चाहिँ गाउँ कमिटीमा त्यतिखेर आबद्ध भएर होइन चाहिँ काम गर्न थालिसकेको थिएँ।
ए अँ
म राजनीतिक चेतना चाहिँ आइसकेको थियो। त्यसो भएको हिसाबले अब र जनयुद्धको जो प्रभाव पश्चिमबाट पूर्वतिर सर्यो होइन, त्यो चाहिँ मानसिक रूपमा चाहिँ मानसपटमा चाहिँ राम्रो पर्दै गइराखेको थियो। मैले चाहिँ 57मा म टिचर गर्दै पनि थिएँ। मैले पछि डिप्लोमा ब्याचलर लेभल चाहिँ इलामबाट दिन खोजेँ मैले त्यहाँ। त्यतिखेर मैले चाहिँ 57मा अखिल क्रान्तिकारीको तर्फबाट निर्वाचन पनि मैले चाहिँ अब निर्वाचनमा उठ्या हो अखिल क्रान्तिकारीको तर्फबाट। हाम्रो जित्ने अवस्था त थिएन, मत सुरक्षा गर्ने कुरा थियो होइन। अब यसो हुँदै अगाडि आउने क्रममा चाहिँ अब जनयुद्ध आइपुग्यो। जनयुद्ध अब ले छोइसकेपछि अनि मैले शिक्षण पेसालाई अब छोडेर चाहिँ अब जनयुद्धमा आबद्ध हुनुपर्छ भन्ने निष्कर्ष निकालेँ होइन। त्यो आधारमा चाहिँ अनि म हिँडेँ।
के कुराले चाहिँ प्रेरित गर्यो सर जनयुद्धमा सहभागी हुनको लागि त्यति बेला एक शिक्षकलाई?
अब म शिक्षक मात्र थिएन, शिक्षक पनि थिएँ। म परिवारको एउटा चाहिँ अग्रज सदस्य पनि थिएँ, हाम्रो दाजुभाइमा, हाम्रो परिवारमा होइन। र चाहिँ समाजमा म अलिकति अगुवाई हिसाबले भूमिका पनि खेल्थेँ त्यतिखेर आफ्नो ठाउँमा होइन। तर अब मलाई केले प्रेरित गर्यो भने ममा एउटा क्रान्तिकारी चेत त अलिक अगाडिदेखि आइसकेको थियो होइन, विद्यार्थी कालदेखि नै आइरहेको थियो। एउटा क्रान्ति नेपालमा सम्पन्न गर्नुपर्छ होइन। यो अब सामन्तवादी राज्य व्यवस्था जो हामी भन्छौँ नि, सामन्तहरूको राज्य व्यवस्था, राजतन्त्र होइन, त्यसको चाहिँ दमनबाट नेपाली जनताहरू पीडित भएका छौँ होइन। अब नेपालमा गरिबी बढेको छ, अशिक्षा छ, बेरोजगार छ होइन। र चाहिँ यो एउटा क्रान्ति मार्फत चाहिँ यो पुरानो व्यवस्थालाई उखेलेर फालिसकेपछि नयाँ राज्य व्यवस्था आउँछ, त्यो चाहिँ नयाँ जनवादी क्रान्ति नामको आउँछ, कम्युनिस्टहरूले ल्याउने, र त्यसले चाहिँ एउटा समानताको पक्षमा पक्ष पोषण गरेर काम गर्छ र जनताहरूले दुःख पाउँदैन, न्याय हुन्छ होइन, गरिबी हट्छ होइन, र देश चाहिँ सम्पन्न हुन्छ भन्ने चाहिँ एउटा चेत आइसकेको थियो होइन। र मैले त्यतिखेर अब जब मैले अब त्यो हिँड्नुपर्ने अथवा चाहिँ घर छोडेर जनयुद्धमा लाग्नुपर्ने अवस्था आयो नि, अब त्यो बेलामा मेरो अगाडि चाहिँ दुईवटा विकल्प थियो। एउटा विकल्प राज्यले मलाई टार्गेट गर्न थालिसकेको थियो होइन। म माओवादी विचारमा संलग्न भएको कारणले माओवादीप्रति आस्था मेरो जाग्न थाल्यो नि त, त्यो त होइन, जाग्न थाल्यो होइन। त्यो आस्था जाग्न थालेकोले गर्दाखेरि चाहिँ राज्यले मलाई निगरानीमा राखिराखेकै थियो होइन। र राज्यले चाहिँ मलाई कालो सूचीमा राख्यो होइन, ब्ल्याक लिस्टमा राख्यो र चाहिँ अब म माथि उसले निगरानी सुरु गर्यो नि त।
ए।
गरिसकेपछि मेरो अगाडि दुईवटा प्रश्न आयो कि त राज्यको अगाडि घुँडा टेक्नु पर्यो होइन, राज्यको अगाडि आत्मसमर्पण गर्नु पर्यो र म चाहिँ हात उठाएर म शिक्षा जागिर खाएर बस्छु, म राज्यका विरुद्धमा धावा बोल्दिनँ भन्नेबाट मैले कि त बस्नु पर्यो होइन, कि चाहिँ मैले अब यो विद्रोहमा भाग लिनु पर्यो होइन। यो दुईवटा विकल्प आए। म चाहिँ अब यसै रहन सक्ने स्थिति रहेन नि त, कि मैले विद्रोह गरेर अब जनयुद्धमा सामेल हुनु पर्यो कि त आत्मसमर्पण गरेर हात उठाएर राज्यका सामु घुँडा टेक्नु पर्यो चाहिँ।
पर्यो कि त।
मैले त्यो बेलामा के सोचेँ भने अब यत्रो चाहिँ महान क्रान्ति अगाडि बढिराखेको छ होइन, यस्तो बेलामा ममा यतिको राजनीतिक सुझबुझ चेतना आइसकेको छ होइन, म अलि क्रान्ति गर्नुपर्छ भन्ने नेचरकै मान्छे हो होइन। मैले यतिखेर चाहिँ मैले जागिर नै खाएर बस्नुभन्दा होइन, अब जनयुद्धमा चाहिँ होइन अब हाम फाल्नु राम्रो हुन्छ भन्ने निष्कर्षमा म पुगेँ। जतिखेर मैले अब भर्खर भर्खर अब बिहे गरेको थियो होइन, 1-2-3 वर्ष मात्रै हुँदै थियो होइन।
ए।
अनि मेरो छोरी चाहिँ 1.5 वर्षको हुनुहुन्थ्यो होइन।
हजुर।
त्यतिखेर मैले त्यो छोरी छोड्नुपर्ने होइन, हिँड्दाखेरि मेरो मिसेस छोड्नुपर्ने होइन, जो हामीसँगै टिचिङ पनि गर्थ्यौँ, अहिले पनि मेरो मिसेसले टिचिङ गरिराख्नु भएको छ होइन। अनि मेरो आमा वृद्ध हुनुहुन्थ्यो, 75 काटिसक्नु भएको थियो आमाले त्यतिखेर म हिँड्दाखेरि होइन। अनि त्यतिको हाम्रो एउटा सानो परिवार थियो भनौँ न, अरू दाजुहरू त छुटिसक्नु भएको थियो, आफ्नो उसमा गइसक्नु भएको थियो होइन, र पनि हामी नजिकमै थियौँ, वरिपरि नै थियौँ। त्यो बेला मैले यो सबै कुरा छोडेर जानुपर्छ भन्ने म निष्कर्षमा जब पुगेँ र मैले चाहिँ आत्मसमर्पण गर्नु हुँदैन, अब लड्नुपर्छ राज्यका विरुद्धमा, यो राज्य चाहिँ दमनकारी भयो, यसले जनताको न्याय गर्न सकेन, राष्ट्रको सेवा गर्न सकेन पुरानो राज्य व्यवस्थाले भन्ने बुझाइका साथमा नै त्यो सुझबुझका साथै म चाहिँ जनयुद्धमा होमिएको हो। र मैले चाहिँ हिँड्दाखेरि मैले राजीनामा लेखेर हिँडेको हो राज्यका अगाडि, स्कुलमा होइन, राज्यका अगाडि मैले चाहिँ राजीनामा लेखेर म तिम्रो जागिर खान बस्दिनँ, यो सामन्तीहरूको जागिर खाएर तिम्रो नोकरी गरेर बस्नुभन्दा होइन, मैले प्रश्न मलाई याद छ त्यो भाषा अहिले होइन, तिम्रो त्यो जागिर खाएर बस्नुभन्दा, नोकरी गरेर बस्नुभन्दा म चाहिँ माओवादी जनयुद्धमा लागेर प्रचण्ड, अध्यक्ष प्रचण्ड र बाबुरामको चेला भएर बरु म जनताको सेवा गर्छु, क्रान्तिको सेवा गर्छु, तर तिम्रो जागिर खान्न, मेरो राजीनामा स्वीकृति गरिदिनु पऱ्यो भनेर मैले चाहिँ त्यो भाषा मिलाएर राजीनामा पठाएको थिएँ।
ए स्कुलमा। ए।
पछि त्यो स्वीकृति चाहिँ हुन कठिन भयो झन्डै झन्डै 3 महिना पछाडि मात्रै अब त्यो के गरे तलको अभिभावकहरू गएर चाहिँ ल अब हिँडिसक्यो मान्छे आउँदैन, हामीलाई चाहिँ स्वीकृति गराइदिएर यहाँ चाहिँ तल खुलाइदिनु पऱ्यो भनेपछि मात्रै अनि त्यो त्यस्तो भएको थियो कि होइन।
ए। है, जस्तो यहाँ शिक्षक हुनुहुन्थ्यो, त्यसपछि जनयुद्धकालमा होमिनुभयो, तर त्योभन्दा अगाडि शिक्षक बन्नको लागि पनि सङ्घर्ष थियो होला। पछि त्यो जागिरलाई छोडेर चाहिँ तपाईँ जनयुद्धमा लाग्नुभयो।
अब यस्तो छ
पारिवारिक अवस्था कस्तो थियो?
हो, म भन्दैछु, म एउटा सामान्य गरिब किसान परिवारमा जन्मेको पात्र हो। म अहिले पनि सम्झिन्छु होइन, म कसरी राजनीतिमा टिकेको छु आजसम्म भन्ने कुरा मैले भरे भनौँ होला तपाईँलाई होइन। सामान्य हाम्रो चाहिँ सामान्य म हाम्रो परिवारको, हाम्रो दाजुभाइ, म बुढा छेत्री थरको मान्छे होइन। हाम्रो परिवारमा त्यो ठाउँमा हामी सङ्ख्या त थोरै छौँ होइन, पहिलोचोटि एसएलसी गर्ने मान्छे हो
कुन गाउँ ठ्याक्कै भन्नुभयो?
मेरो पेदाङ है हो।
पेदाङ।
त्यहाँभन्दा कोही पनि थिएन, एकदम अभेक छ नि त, धेरै टाढा।
कति सालको एसएलसी थियो तपाईँको?
मेरो 49को एसएलसी त 49 हो, हाम्रो परिवारको म हो त चाहिँ होइन।
2049 सालको पहिलो एसएलसी दिने व्यक्ति त्यो गाउँबाट।
र म चाहिँ त्यतिखेर ट्यालेन्ट नै विद्यार्थी पनि हो। हामी अब प्रतिस्पर्धा राम्रै गर्थ्यौँ होइन। मैले त्यतिखेरको त अब अहिले त अब डिस्टिङसन के के माथि अब त्यो ग्रेड सेड आयो होइन, तपाईँको जिपिएहरू आयो होइन। त्यतिखेर त हाम्रो त अब फर्स्ट डिभिजन सेकेन्ड डिभिजन त्यस्तो त हुन्थ्यो होइन।
हजुर हजुर।
हामी अलि हाई अङ्कै ल्याएर चाहिँ फर्स्ट डिभिजनमा पास गरेको विद्यार्थी हो म होइन त होइन। त्यसो गर्दाखेरि चाहिँ अब मलाई त्यहाँ मान्थे पनि समाजमा होइन तपाईँको चाहिँ। र मेरो घर चाहिँ म अहिले पार्टीको केन्द्रीय समिति सदस्य छु नि, यो देशको पूर्वी भागको, पश्चिमको त मलाई याद भएन कति टाढा हुन्छ साथीहरू होइन, लास्टको को हुनुहुन्छ, तर पूर्वी भागको चाहिँ उत्तर पूर्वी भागको सबभन्दा लास्टको गाउँको केन्द्रीय समितिको सदस्य हो कि म, यो पार्टीको पनि।
ए
त्यहाँभन्दा उता चाहिँ होइन अर्को केन्द्रीय समितिको सदस्य होइन, मेरो वडाभन्दा पल्लो वडा चाहिँ सिक्किमको सिमानामा पर्छ अब केबाङ चाहिँ होइन। भनेपछि हामी धेरै टाढाको मान्छे हो नि त, अनि हाम्रो भौगोलिक विकटता भएको ठाउँ हो। गाडी त बल्ल बल्ल हेर्नुहोस् भर्खर हामीले चाहिँ होइन अब 2 वर्ष जति भयो पुऱ्याएको गाडीको बाटो मेरो गाउँमा टोलमा पुगेको भनेको धेरै विकट ठाउँ हो। त्यो पनि कच्ची बाटो पुऱ्याएको छ वास्तवमा होइन। त्यो पनि चाहिँ कतिपय सन्दर्भमा यो हाइड्रो प्रोजेक्टहरूले काम गर्ने सन्दर्भमा बाटो पुग्यो हेर्नुहोस् वास्तवमा धेरै विकट हो, जटिलता हो। मेरो घरबाट चाहिँ मैले 1 घन्टाको बाटो धाएर पढ्नु पर्थ्यो हो। कक्षा 1 मा भर्ना हुँदाखेरि 1 घन्टाको बाटो गएर हामीले विद्यार्थीको 1 घन्टा भनौँ न, अब अहिलेको हाम्रो 1 घन्टा त अझै लामो हुन्छ है। भने त्यो विकट ठाउँमा त्यो एउटा चाहिँ गरिब परिवारमा, एउटा किसान परिवारमा हाम्रो परिवार चाहिँ बुवा चाहिँ अब हाम्रो भनौँ न कृषि, त्यही धान मकै खेती त्यस्तै गर्ने हो, अलिअलि वस्तुहरू पालन हुन्थ्यो होइन। हाम्रो गोठ पनि थियो होइन, यसो 30-40वटा वस्तुहरू हुन्थ्यो, खर्कमा लगिन्थ्यो होइन। अनि यसो खेतीपाती गर्ने हाम्रो परिवार त्यही किसान परिवार हो। बुवाले अलिअलि अब यसो बुवा चाहिँ डकर्मीको काम पनि गर्नुहुन्थ्यो, हल्का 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 फुल्का अलिअलि सामाजिक सेवाको काम पनि गर्नुहुन्थ्यो होइन। र हामी यही परिवारमा हुर्केर आएको थियौँ। हाम्रो परिवारमा चाहिँ हामीलाई मजाले चाहिँ वर्ष दिन खाना पुग्दैन थियो होइन। त्यो परिवारबाट हुर्केर आयो होइन। र चाहिँ यसरी हेर्दाखेरि होइन अब त्यो विकटताबाट हामी अगाडि बढ्दै गर्दाखेरि चाहिँ यस्तो चाहिँ भनौँ न एउटा क्रान्ति भन्ने चेत चाहिँ ठ्याक्कै म मावि पढ्न आउँदा सिनामा चाहिँ म चेत घुस्यो त्यो। अनि त्यसरी हेर्दाखेरि अब म त्यो परिवारबाट आर्थिक अवस्थाबाट अगाडि बढेँ होइन। अब अलि ठुलै भएर पढ्नु पऱ्यो नि त, 1 घन्टाको बाटो धाउने मान्छे सानो त्यो 6 वर्षको त जाँदैन नि त होइन। यसरी धारा पढ्यो, मावि पनि अब डेरा बसेर धारै पढियो, टाढै त झन् अब 5 घन्टाकै बाटो तल धाउनु पर्थ्यो हामीलाई होइन, कठिनै थियो।
ओहो।
हामी बिहान चाहिँ आइतबारको दिन त घरबाट हामीले बिहान 4 बजे 5 बजीतिर खाना खाएर होइन, आमाले खाना दिनुहुन्थ्यो, अनि खाना खाएर चाहिँ मावि धाउनु, त्यो दिन त धाउनु पऱ्यो नि त, त्यो दिन त बाटोमा खाना डेरामा गएर खाना पाउनु भ्याइँदैन होइन। त्यो हिसाबले हामीले पढेर अगाडि बढ्ने कुरा भयो। र मेरो अलिकति अब म विद्यार्थी हुँदा म 6 कक्षामा होला सायद चाहिँ पढ्दाखेरि चाहिँ हाम्रो स्कुलबाट चाहिँ सरहरूलाई पुलिसले धरपकड गरेर लग्यो कि।
किन?
अब त्यो किन भन्ने प्रश्नको मैले त्यहाँ उत्तर खोजेँ होइन। अब हामी त अब सानो सानो थियौँ नि त्यतिखेर, किन लग्यो सरहरूलाई, हामीलाई पढाउने गुरुहरूलाई पुलिसले तिमी पक्रेर लग्यो भनेपछि त्यो चाहिँ अनि यो के कुरा सुन्यो भने यो यिनीहरू बामे अरे, वामपन्थीहरू बामे अरे यिनीहरू, तिनीलाई पक्रे अरे पुलिसले भन्ने कुरा चाहिँ गाउँमा हल्ला चल्यो कि। अनि मैले त्यो वामपन्थी भन्ने चाहिँ के रहेछ भन्ने कुरा त्यसपछि खोज्न थालेँ कि वास्तवमा बिस्तारै नि त होइन। खोज्दाखेरि अनि बिस्तारै बिस्तारै त्यो चाहिँ कुरा बुझ्दै गयो भनौँ न होइन, यसरी आयो। र पछि मैले भने तपाईँलाई अब म त्यो राजनीति गर्ने नै क्रममा थिएँ र चाहिँ राजनीति चेत आइसकेको थियो। म पछिल्लो चरणमा चाहिँ अब जागिर खाँदै राजनीति पनि, अब त्यतिखेरको राजनीति त उयो हुन्थ्यो नि त, अलिअलि राजनीति पनि हुन्थ्यो, जागिर मुख्य खाइन्थ्यो होइन, व्यापार व्यवसाय चलिहाल्थ्यो होइन। त्यो बेलामा म चाहिँ थाहै हामीले 52 सालमा आयोग भिड्यौँ। हेर्नुहोस् है, यो बडा अचम्म छ राज्य नि त्यतिखेरको पनि। 52 सालमा शिक्षकको आयोग भिडेको, त्यसको लिखित चाहिँ परीक्षाको रिजल्ट चाहिँ 57मा निकाल्यो।
52 सालमा दिएको परीक्षाको रिजल्ट 57 सालमा,
57मा निकाल्यो, बुझ्नु हो। अनि त्यस पछाडि अब नाम निक्ल्यो। अब होइन, यो राज्य त अहिले मात्रै आवेग होइन नि त, राज्य त बेकाम थियो नि त्यो त चाहिँ होइन, काम नगर्ने हो नि त्यो राज्य त, राज्यको संयन्त्र काम गर्ने होइन कि छिटो सरी दिनुहोस्।
बिचमा त्यति ढिलाइ किन?
अनि म चाहिँ अब त्यो त्यतिखेर कृष्णप्रसाद भट्टराईले चाहिँ एक वर्ष कार्यकालका शिक्षकहरूलाई चाहिँ अब स्थायी गराउने भन्ने सन्दर्भको पनि एउटा प्रश्न आइराखेको थियो। तर मैले आयोग चाहिँ लिखित पास गरेपछि म धनकुटा गएपछि मौखिकमा धनकुटा बोलाएँ हामीलाई। अनि धनकुटामा गएर चाहिँ म चाहिँ त्यो मौखिक परीक्षा दिएर फर्केको। त्यतिखेर त अहिलेको सूचना सर केही पनि थिएन, ल्यान्डलाइनका फोनहरू ताप्लेजुङ र इलाम बजारमा मात्रै थिए, गाउँमा पनि थिएन, बुझ्नुभयो नि। एउटा इलामतिर सिनामतिर एउटा सानो एउटा भिएचएफ के भन्ने चाहिँ सेट राखेको थियो त्यतिखेर, भिएचएफ राखेको थियो। अनि इलाम पुग्दाखेरि फेरि सबीको त्यो मिलाइ भनेको अखिल क्रान्तिकारीको त्यो सबीको चुनाव लागेको रहेछ। त्यहाँ सबै साथीहरू चाहिँ अब जेल पस्नु भएको छ, फेरि पुलिस के अरे अब राज्यले धरपकड गरेर चाहिँ होइन बाहिर चुनाव लड्ने मान्छे रहेनछ कि तपाईँ चाहिँ। अनि मलाई त्यहाँ नेताहरूले भन्नुभयो, विद्यार्थी नेताहरूले, अब तपाईँ चाहिँ अब चुनाव लडौँ यहाँ भनेपछि मैले पनि त्यो चुनावमा होमिएँ हेर्नुहोस् वास्तवमा होइन। त्यसले मलाई सार्वजनिक गर्यो कि वास्तवमा चाहिँ।
धनकुटाबाट फर्किँदा फर्किँदै बाटैमा।
बाटैमा स्कुलै नपुगी इलाम पुग्दाखेरि म चुनाव लडेर 15 दिन जति खटेर त चुनाव लडेँ वास्तवमा
त्यो समयमा यहाँको चाहिँ समाजलाई बुझ्ने दृष्टिकोण चाहिँ कस्तो थियो सर?
होइन। यस्तो हो, अब यो समाज त वर्गीय रूपमा तपाईँको चाहिँ यो समाज विभाजित छ, माथिल्लो वर्गले तल्लो वर्गलाई पेलेको छ भन्ने कुरा अब बुझाइने हो एउटा। पछिल्लो चरणमा बिस्तारै बिस्तारै समाज सामाजिक विभेदहरू, वर्गीय लिङ्गीय होइन, तपाईँको चाहिँ जातीय विभेदहरू होइन, तपाईँको क्षेत्रीय विभेदहरू छन् भन्ने कुरा माओवादीले जब प्रष्ट ढङ्गले व्याख्या गर्दै ल्यायो नि त, त्यो हेर्दै लाँदाखेरि त्यो सही नै लाग्यो होइन। यस्ता थुप्रै चिजहरूले के गर्यो भने हामीलाई चाहिँ एउटा विद्रोही बनाउँदै लग्यो क्या वास्तवमा चाहिँ। समाजमा भएको व्यथिति हेर्नुहोस्, अब कस्तो हुन्थ्यो, अब हाम्रो समाज यस्तो हो नि त, भन्नुहोस् त, मान्छेलाई मान्छेको व्यवहार नगर्ने समाज हो नि त यो त होइन। दलितहरूलाई चाहिँ अब परपरै छुवाछुत गर्ने होइन, हाम्रो समाज हाम्रैमा थियो नि त्यो त भन्नुहोस् न। त्यो त हामीले त अब मैले त अब विद्यार्थी कालदेखि तोड्दै लगेँ व्यक्तिगत हिसाबले। जब जनयुद्ध सुरु भयो अनि मात्रै यो चाहिँ दलित समुदायलाई चाहिँ होइन अब घरभित्र हुल्दा हुन्छ होइन, खानपान राम्रो दिँदा हुन्छ भन्नेको त त्यहाँदेखि नै चेत घुस्यो त भनेपछि त्यहाँभन्दा अगाडि त कहाँ थियो र, थिएन नि होइन। दमाईहरूले, सार्कीहरूले, कामीहरूले पर चाहिँ बाहिर सिकुवामा या चाहिँ आँगनको छेउमा बसेरै अब आफ्नो चाहिँ काम गरेर खाना खाएर चिया खाएर फर्किने त समाज हो यो त होइन। त्यसलाई त हामीले जनयुद्धले तोड्यौँ नि त, त्यो जनयुद्धले तोडेको ल्याउँदै अलिकति देखियो कि वास्तवमा, त्यो सही लाग्यो नि त होइन। किनभने अब हाम्रो घरमा चाहिँ अब जनयुद्धमा सहभागी भएका साथीहरू आउन थाल्नुभयो, नेताहरू आउन थाल्नुभयो, बस्न थाल्नुभयो होइन, कुरा हुन थाल्यो भने वास्तवमा चाहिँ धेरै कुरा बुझ्न पनि पाइयो तपाईँले वास्तवमा। त्यसले गर्दाखेरि चाहिँ अन्तत यो माओवादी जनयुद्ध मार्फतै यो मुलुक मुक्त गर्न सकिन्छ। यहाँ भएका उत्पीडनहरू, वर्गीय विभेदहरू, जातीय विभेदहरू, लिङ्गीय विभेदहरू जो छन् समाजमा होइन, अब यो विकटता जो छ यसको अन्त्य गरेर चाहिँ राष्ट्रलाई एउटा चाहिँ विश्वका सामु चिनाउन सकिने एउटा नयाँ जनवादी क्रान्ति त्यतिखेर आयो भन्थ्यो कि अहिले भन्नुहोस् न होइन, त्यो सम्पन्न गरेपछि नेपाललाई नयाँ ढङ्गले अगाडि बढाउन सकिन्छ, कम्युनिस्टहरूको राज्य सत्ता चाहिन्छ भन्ने बुझाइ जो एउटा सैद्धान्तिक ढङ्गले थियो। र जीवन व्यवहारमा आउँदाखेरि भनेको जब माओवादीले चाहिँ न्यायपूर्ण काम गर्दै आयो नि जनयुद्धको बेलामा पनि, आकाल झुकुल घटना बाहेक होइन, अब जनतामा त्रास त थियो। हेर्नुहोस् तपाईँको चाहिँ अब जस्तो माओवादी फौज पनि आइराखेको छ, राज्यका फौजहरू आर्मी पुलिसहरू पनि परिचालन भइराखेका छन्, दमन पनि भइराखेको छ होइन। यस्तो बेलामा जनतामा त्रास हुनु स्वाभाविकै हो। तर एउटा कुरा के थियो भन्दाखेरि वास्तवमा जनतामा चाहिँ एउटा शान्ति सुरक्षाको पाटो चाहिँ समाजमा चाहिँ विकास भइसकेको थियो कि चोरी हट्दै गएको थियो वास्तवमा होइन, डकैतीहरू लुटपाटहरू हट्दै गएका थिए वास्तवमा चाहिँ होइन, मान्छेहरू महिलाहरूप्रतिको अभद्र व्यवहार हट्दै गएको थियो। त्यो जनयुद्धको प्रभावले त्यो काम गरिरहेको थियो कि भनेपछि अब यही सिलसिलामा अनि अर्को चाहिँ मलाई एउटा के लाग्यो भने म चाहिँ एउटा गरिबीको कारणले नै र परिवारको मायाले म कलेज चाहिँ एउटा हिसाबले आधा उधी नसकेर म फर्केको मान्छे हो कि, भन्नुभयो नि। जब मैले चाहिँ आइसिसी दिएँ त्यसबाट मैले यता काठमाडौँतिर चाहिँ सरेर मैले आफ्नो मात्रै जीवन सोचेको भएदेखि म काठमाडौँतिर आउँथेँ होइन, यतै बसेर तपाईँको चाहिँ होइन ट्युसन पढाउँथेँ, के गर्थेँ होइन, आफ्नो जीवन धान्थेँ, तपाईँको चाहिँ म एउटा ढङ्गले अगाडि बढ्थेँ। तर अब हाम्रो परिवारको स्थिति अलिक कमजोर भएको हिसाबले होइन मैले चाहिँ अब फर्केर गएर होइन अब गाउँ गएर चाहिँ तपाईँको चाहिँ होइन अब म एक वर्ष टिचिङ गर्नु पऱ्यो, अलिअलि पहिले पढ्दाको ऋणपानहरू जो थियो, घरायसी समस्याहरू थिए तिनलाई क्लियर गर्नु पऱ्यो। अनि एक वर्ष पछाडि तपाईँ चाहिँ म फर्केर चाहिँ होइन फेरि आउँछु काठमाडौँ चाहिँ होइन भनेर चाहिँ गएको।
ए
म चाहिँ उतै घर व्यवहारमा अलिअलि फसेँ क्या वास्तवमा चाहिँ, अहिले चाहिँ भनौँ न तपाईँको चाहिँ त्यो चाहिँ हाम्रो पारिवारिक अवस्थाले मलाई चाहिँ होइन त्यहाँ चाहिँ पुऱ्यायो वास्तवमा चाहिँ होइन। त्यसो भइसकेपछि चाहिँ तर मलाई चाहिँ के थियो भने मेरो त्यतिखेर पनि मैले जीवनका अन्तिम क्षणमा चाहिँ राजनीति नै गर्छु भन्ने मेरो बुझाइ चाहिँ थियो बुझ्नु भने म जागिरमै मात्रै चाहिँ अल्झिन्न भन्ने थियो हेर्नु वास्तवमा होइन। म रिटायर भएर पनि म पछि राजनीति चाहिँ गर्छु भन्नेमा थिएँ होइन। जनयुद्ध चाहिँ यसरी आइहाल्छ भन्ने त थिएन लागेको पहिले त। अब पछि जब जनयुद्ध आयो अनि चाहिँ मलाई चाहिँ एकदम ठिक लाग्यो नि वास्तवमा, यो जागिर खाएर अल्झेर होइन अब यसरी बस्नुभन्दा अब चाहिँ राज्यको लागि बलिदान गरेर हिँड्नुपर्छ भन्ने कुरा भयो। हजुर,
जस्तो कि त्यो अघि बिचमा भन्नुभयो नि, धनकुटाबाट फर्किँदै बाटैमा चाहिँ यहाँ चाहिँ जुन त्यो
इलाम पुग्दा
जुन त्यति बेला चाहिँ होमिनु भयो, त्यहाँ लाग्नुभयो होइन सङ्गठनमा, तपाईँलाई आबद्ध त हुनाउनु भयो, तर
हजुर हजुर, म आबद्ध त होइन, म आबद्ध त अलिक अगाडिदेखि नै थिएँ, तर इन्टरनल थिएँ म त्यो। तर त्यो चुनाव लड्ने भने यस्तो मात्रै देखिनु पऱ्यो नि त, एक्सपोज हुनु पऱ्यो नि त।
तपाईँलाई त्यहाँ चाहिँ प्रतिनिधिको रूपमा भनौँ न त्यति बेला ल्याइयो, के भयो त्यो चाहिँ, कस्तो भयो?
हो हो हो, ए त्यो त अब यस्तो भयो नि, अब हामीले अलिक कमजोरै थियौँ हामी, अब हामी जित्न सक्ने अवस्थामा थिएनौँ। अनि हामीले भन्यौँ एमाले अखिलसँग देखिनको लागि र मत सुरक्षा गर्नको लागि हामी छौँ भन्नको लागि, अनि हामीले एमाले अखिलसँग भन्यौँ हामी मिलेर लडौँ भन्यौँ, उहाँहरू मान्नु भएन होइन।
जे होस् देखिनको लागि। ए
त्यतिखेर मलाई याद पनि छ, बुद्धि खनालजीहरू हुनुहुन्थ्यो कङ्ग्रेस सहीमा होइन, उता नेवीसँगको छुट्टै प्यानल लड्यो। अनि हामीले चाहिँ चारवटा वाम घटकको एउटा मोर्चा बनायौँ कि अस्तित्व रक्षाको लागि, माओवादीको, मार्क्सवादीको, मसालको र मालेको होइन, चारवटाको चाहिँ हामीले चाहिँ मोर्चा कस्यौँ होइन। त्यो त अब सानसानाहरूको मोर्चा नि हो, लड्नको लागि मोर्चा, जित्नको लागि होइन कि म सुरक्षालाई मोर्चा कस्यौँ। अनि लडेको म उपाध्यक्षमा उठेको थिएँ होइन, मैले 1900 भोट ल्याएँ होइन, अध्यक्षले 64 भोट ल्याउनु भएको थियो होइन, उता मालेबाट हुन्थ्यो अध्यक्ष चाहिँ होइन।
ए ए ए
अब त्यस्तै हो हाम्रो त्यो, अब मान्छे धरपकडबाट बिचल्नी भइराखेको छ, त्यस्तो बेला चुनाव लड्नु छ, चिनिएको छैन कलेजमा होइन। म त उही अब एक्जाम लेख्न त जाने हो नि त त्यहाँ त तपाईँको चाहिँ भन्नुहोस् न होइन, विद्यार्थीमा चिनिएको पात्र पनि होइन, जम्मा जम्मी 15 दिन जतिको टाइम लिएर चाहिँ लडेको नि कहाँ त्यो त जित्ने स्थिति नै होइन, त्यस्तो भयो। अब म तपाईँको एउटा घटना भयो होइन। पछि यो चाहिँ जब जनयुद्धमा म अब होमिने दिन आयो नि त,
त्योभन्दा अगाडि चाहिँ यहाँ शिक्षण पेसामा चाहिँ कति वर्ष रहनुभयो?
मैले 6.5 वर्ष गरेँ, 6.5 वर्ष त गरेँ मैले चाहिँ नियुक्ति लिँदाखेरि भनेको 2350 थियो चाहिँ त्यो निमा लेभलको सेलरी, त्यतिमै 2350 थियो होइन।
6.5 वर्ष रहनुभयो। 6.5 वर्ष। ओहो, 2350 थियो त्यति बेला। 6.5 वर्षसम्म शिक्षक पेसामा रहनुभयो, शिक्षण पेसामा।
हजुर,
त्यसपछि जनयुद्धमा क्रान्तिमा होमिन लाग्दै गर्दा दुविधाहरू उत्पन्न भएका थिए होलान्, के कस्तो थियो?
मैले तपाईँलाई अघि भने नि दुविधा त अब कि आत्मसमर्पण गर कि चाहिँ लड्न हिँड्न भन्ने थियो। मैले लड्न निस्केँ अब
घर परिवारबाट त अब सामान्य परिवारमा शिक्षक जागिर खानु भनेको पनि त्यो समयमा सायद राम्रो थियो होइन?
थियो, अलिकति राम्रै थियो, यस्तो थियो।
घर परिवारबाट प्रतिक्रिया के दिनुहुन्थ्यो?
त्यतिखेरसम्ममा चाहिँ हाम्रो अलिकति अलैँचीहरू फल्न थालेको थियो, अलिअलि स्रोतहरू जुट्न थालेको थियो होइन, भर्खर भर्खर नयाँ अलैँचीहरू फल्न थालेको थियो।
ए अँ अँ
तपाईँलाई यो पनि स्मरण गराउँ कि त्यो क्षेत्रमा खेतलाई अलैँचीमा रूपान्तरण गर्ने, खेतलाई चाहिँ अलैँची बारी बनाउने सुरुवात गर्ने त्यो क्षेत्रको चाहिँ म अगुवा हो वास्तवमा है त्यतिखेर चाहिँ।
ए
किन त्यो धान अब धानले अब हुँदैन, अब अलैँची लगाउनुपर्छ भनेर यसो पाखा रेखामा चाहिँ अरू पहिलेदेखि नै थियो अलिअलि होइन, तर तपाईँको चाहिँ खेतै भत्काएर लगाउने चाहिँ मैले नै सुरुवात गरेँ।
ए हजुर।
अहिले हाम्रो टोलमा सबै अलैँची हुन्छ होइन, तपाईँको चाहिँ अलिअलि फलफुल किबीहरू हुन्छ। अनि त्यहाँ चाहिँ अब मलाई कस्तो भयो भने अब मेरो दाई हुनुहुन्थ्यो राजनीति ढङ्गले सचेतै, हामी नजिकै अब घरमा बसेको तिनी होइन, दाईसँग त मेरो मोटामोटी कुरा नै हुन्थ्यो होइन। र चाहिँ यतापट्टि मेरो परिवार मिसेसलाई पनि अब केही केही सङ्केत मिल्न थालिसकेकै थियो होइन तपाईँको चाहिँ। अब आमालाई पनि अब लगभग सङ्केत चाहिँ अब मिलेको थियो, यो माओवादीमा चाहिँ अब काम गर्दैछ भन्ने कुरा त आमालाई पनि थाहा थियो, तर यसरी सङ्गठित छ भन्ने कुरा त आमालाई के थाहा हुने र त्यो चाहिँ होइन। र अब घरै छोडेर त हिँड्न हिँड्ला भन्ने थियो। तर चाहिँ पछि जब हिँड्ने बेला आयो नि त होइन, हिँड्ने बेला आउँदाखेरि भनेको मलाई सामान्य त्यस्तो ठुलो अल्झन त्यस्तो केही पनि भएन होइन। अब अलिअलि परिवारमा अब आमाहरूले चाहिँ अब अलि भावविह्वल हुने यो त भइहाल्छ नि स्वाभाविक ढङ्गले, मिसेसहरूले होइन यो त हुन्छ नि होइन। र मैले हिँड्ने बेलामा अब मेरो चाहिँ मिसेस पनि अब माइत त्यो दिन चाहिँ फेरि माइत जानुभएको थियो कि नजिक नजिक हाम्रो माइत पनि अब आधा घन्टाको फरकमा छ होइन। अनि मैले चाहिँ अब आमालाई अब म जाने, साथीहरू आउनुभएको थियो मलाई लिन चाहिँ अब बेलुका दुईजना साथीहरू आउनुभएको थियो। अनि बिहान घाँस सास काट्यो भन्यौँ मैले, हामीले त्यो भैँसी पनि पालेको थियो। अनि त्यहाँदेखि अब त्यो घाँस सास लगाइदियो भन्यो खाना खाएर। अनि मैले आमालाई ल म आज चाहिँ अब हिँडेँ, यसरी हिँडेको काम बस्दै गर्नु म आइहाल्छु भनेर होइन। अब आमाले अलिक आँसु झार्दै हुन्थ्यो, अब त्यो त स्वाभाविकै हो होइन। अनि दाइलाई मैले भने ल दाइलाई अब आमालाई राम्रो हेर्नु है भनेर होइन, म हिँडेँ। यसरी नै गयो, तल ससुराली घरमा पुग्यो। त्यहाँ पुग्दैपछि अब त्यहाँ पनि एकछिन एकछिन त अब बस्ने कुरा भयो होइन, कुरा भयो। म यसै हिँडेँ तपाईँ त्यहाँ एकछिन होइन।
आज फर्केर हेर्दा सर त्यो निर्णयलाई यहाँले कसरी लिनुहुन्छ?
मैले एकदम सही निर्णय गरेको छु, सही निर्णय गरेँ भन्ने कुरामा मलाई लागेको छ। थुप्रै ओह्राली उकालीहरू होइन, उतार चढाउहरू पार गरेर त आइएको छ, तर मेरो त्यो निर्णय चाहिँ मैले त्यतिखेर आत्मसमर्पण गरेको भएदेखि म जनयुद्धको आज चाहिँ एउटा चाहिँ नेतृत्व गर्दै यहाँ आइपुग्ने थिएन होइन। तपाईँको चाहिँ म त्यहीँ स्कुलको सामान्य एउटा टिचरको रूपमा नै हुन्थेँ अहिले होला सायद होइन, अलिअलि पैसा सैसा कमाइन्थ्यो होला, छुट्टै बाटो हो होइन, यसो अलि समाजमा हुन्थ्यो होला। तर मलाई धेरै एउटा गर्व नै लाग्छ वास्तवमा होइन, त्यो निर्णयले मलाई यहाँ ल्याइपुऱ्याएको छ।
जनयुद्धमा होमिसकेपछि यहाँले भोग्नु भएको कठिन क्षणहरू के कस्ता थिए होलान्?
अब जनयुद्ध भनेको आफैमा मृत्युवरण गरेर हिँड्ने होइन समय हो।
अझ बढी त्यो कुराले चाहिँ अहिले पनि हिट गरिरहन्छ त्यस्ता क्षणहरू।
किन त्यो त अब मरे सहित होइन बाँचे मुक्ति भनेर हामी हिँड्या हो होइन। मैले त्यतिखेर हिँड्ने राति एउटा सङ्कल्प पनि गरेको छु, मैले तपाईँलाई यो कुरा पनि भन्छु। म जनयुद्धमा भोलि हिँड्दैछु होइन, अब भनेपछि मैले भोलि के गर्नुहुन्छ के गर्नु हुँदैन। अब म शहीद भएँ, म मरेँ भने त शहीद भएँ सकिहाल्यो, शहीदको कोटामा पुग्यो, राज्यले गर्ने सम्मान जनताले गर्ने एउटा पाटो भयो, आफूले देखिँदैन होइन। अब म बाँचेँ भने चाहिँ भोलि क्रान्ति त अब सफल हुन्छ भन्नेमा ढुक्क नै थियो, बुझ्नुभयो नि होइन। तर मैले बाँचेँ भने चाहिँ तपाईँको अब मैले दुईवटा काम चाहिँ गर्नु हुँदैन भन्ने मेरो निष्कर्ष थियो कि।
दुईटा काम के के थियो त्यो?
दुईवटा काम, एउटा काम यो मुलुक भ्रष्टाचारले चाहिँ बिग्रिएको हो, उन्नति प्रगति नभएको कुरा नै नेपालमा भ्रष्टाचार हो भन्ने मेरो ठम्याइ हो कि वास्तवमा चाहिँ होइन। त्यसले गर्दाखेरि मैले पार्टी र राज्यको सम्पत्तिलाई दुरुपयोग गरेर भ्रष्टाचार गरेर व्यक्तिगत निजी सम्पत्ति कमाउनु हुँदैन। मैले त्यसो गरेँ भने भोलि म बाँचेँ अनि पछि लामो कार्यकाल गर्दै जाँदाखेरि चाहिँ पछि म भ्रष्टाचारमा फसेँ भने होइन, मैले पार्टीको सम्पत्ति दुरुपयोग गरेँ भने, मैले राज्यको सम्पत्ति दुरुपयोग गरेँ भने त्यतिखेर मलाई दाग लाग्छ, भन्नु भने। अनि त्यो दाग लागिसकेपछि मैले अहिले घर छोडेर हिँडेको, सबै छोडेर हिँडेको, जनयुद्धमा हिँडेको चाहिँ अर्थ हुँदैन, त्यो सकिन्छ, एक छाकै हुन्छ चाहिँ। त्यसले गर्दाखेरि चाहिँ अब यो काम मैले गर्नु हुँदैन भोलि बाँचेको खण्डमा भन्ने मेरो दृढ सङ्कल्प हो र त्यो अक्षरश आसन पालना गरिएको छ र म जिन्दगीभर त्यो पालना गर्छु। तपाईँलाई तपाईँ मार्फत पनि अहिले आम जनताको सामु तपाईँको मिडिया मार्फत होइन म यो कुरा राख्छु कि मेरो पछाडि करप्सन कति भयो होला, यसले कति गर्दै होला भनेर चाहिँ समय बर्बाद गर्नु कुनै चाहिँ औचित्य छैन। म त्यो ठाउँमा हुन्न। मेरो निष्कर्ष के छ भने बरु म सरल जीवन बिताउँछु होइन, तपाईँको चाहिँ होइन, बरु म चाहिँ जस्तोसुकै कठिन परिस्थितिको सामना गर्छु, तर होइन दुरुपयोग गरेर, राज्यलाई दुरुपयोग गरेर होइन, पार्टीलाई दुरुपयोग गरेर मैले के हो त भने व्यक्तिगत निजी सम्पत्ति कमाउँदिनँ। अब नर्मली जीवन चलाउने सन्दर्भमा अब राम्रो ढङ्गले कमाउने कुरा त त्यो स्वाभाविक भइहाल्छ होइन तपाईँको, तर नराम्रो बाटोमा लागेर मैले त्यो काम गर्दिनँ भन्ने मेरो सङ्कल्प हो एउटा। त्यो आसन पालना भएको छ र भोलि जीवनभर पनि पालना हुन्छ त्यो कुरा। र अर्को कुरा चाहिँ अब हामीले हिस्ट्रीमा के देख्यौँ भने एउटा चरणमा निकै क्रान्तिकारी भएर आउने होइन, नेतृत्वमा पुग्ने, अनि एउटा विशिष्ट चरण आउँदाखेरि भनेको चाहिँ अब फेरि त्यो चाहिँ आत्मसमर्पण गर्ने या चाहिँ बेठिक बाटोमा लाग्ने र क्रान्तिलाई धोका दिने, पार्टीलाई धोका दिने भनेको त्यो वर्गलाई, जनतालाई होइन। जो मार्क्सवाद भनेको त, कम्युनिस्ट पार्टी भनेको त उत्पीडित वर्ग, उत्पीडित समुदाय होइन, उत्पीडित राष्ट्र, जहाँ जो उत्पीडनमा परेको छ त्यसको गरेर नेतृत्व गर भन्छ कि मार्क्सवादले। यहाँ धेरै गाह्रो कुरा पनि छैन वास्तवमा, मान्छे के हो के हो भास्ट कुरा भन्छन्, त्यो केही कुरा होइन कि जहाँ उत्पीडित जनता हुन्छन्, जहाँ उत्पीडित राष्ट्र हुन्छ, जहाँ दमन हुन्छ, त्यहाँ चाहिँ गएर चाहिँ त्यसको नेतृत्व गरेर जनतालाई मुक्त गरौँ भन्छ कि मार्क्सवादले। हेर्नुहोस्, मैले बुझेको मार्क्सवाद यही हेर्नुहोस् होइन। भनिसकेपछि अब यहाँ के भयो भने मार्क्सवादी हुने होइन, कम्युनिस्ट पार्टीमा लाग्ने, काम गर्ने अनि पछि गएर धोका दिने, जस्तो केशरजङ रायमाझीले पनि त धोका दिएको हो नि त, महासचिव हो कि तत्कालीन कम्युनिस्ट पार्टीको 14 सालको महाधिवेशनले, दोस्रो महाधिवेशनले होइन निर्वाचित गरेको महासचिव हो। पछि त उहाँले त पञ्चायतलाई त समर्थन गरेर जानुभयो वास्तवमा चाहिँ। एउटा पार्टीको प्रमुखले आफू विरुद्ध लड्ने राज्यसँग चाहिँ सम्झौता गर्नु भनेको त सक्नु हो नि त हेर्नुहोस् त होइन। यस्ता नेसनल इन्टरनेसनल घटनाक्रम थुप्रै छन्, पात्र विशेषहरू छन् हेर्नुहोस् त। र मैले के निष्कर्ष निकालेँ, म आज यत्रो म सारा चिज छोडेर हिँड्दैछु अनि भोलि मैले कुनै पनि समयमा गएर मैले त्यो चाहिँ धोका दिएँ र म कुनै पदको लागि, कुनै अब पैसाको लागि म कुनै चाहिँ भनौँ न जस्तो चाहिँ अब त्यो त्याग गर्न नसकेर चाहिँ भोलि म चाहिँ होइन त्यो बेठिक ठाउँमा लागेँ भने त त्यो मैले लागेको त अहिले त्याग गरेको त कुनै अर्थ रहँदैन नि त, त्यो त जिरो मात्रै होइन, त्यो माइनसतिर जान्छ नि तपाईँको चाहिँ होइन भन्ने मेरो निष्कर्षतिर मैले चाहिँ यो गर्दिनँ भनेको र म अहिलेसम्म पनि गरेको छैन। मलाई एउटा त्यसले दृढ सङ्कल्पित के बनाएको छ भने तपाईँ हेर्नुहोस् है, अब म अहिले पनि लागेदेखि निरन्तर होइन यो पार्टीमा होइन म दायाँ बायाँ केही विचलित नभइकन होइन जो प्रचण्ड अब संस्थापन अध्यक्ष गरी नेतृत्व गरिराख्नु भएको छ होइन, म उहाँकै नेतृत्वमा तपाईँको अहिलेसम्म दृढतापूर्वक उभिएको छु हेर्नुहोस् होइन।
त्यो बेला क्रान्तिमा जस्तो
अब अर्को पनि छ, मलाई एउटा पारिवारिक मेरो आमाको एउटा प्रभाव छ हेर्नुहोस्। आमाको प्रभाव के छ भने अब हाम्रो आमा चाहिँ सरल स्वभावको हो उहाँ होइन तपाईँ चाहिँ, तर आमामा के थियो भने एउटा चाहिँ यो कहिले पनि छैन नभन्नु है भन्नुहुन्थ्यो कि, नहुँदा पनि नि होइन, कहिले पनि छैन नभने अब मान्छेहरूलाई तातो पानी पनि खाएर चाहिँ अब जाऊ भन्नुपर्छ होइन, त्यो चाहिँ कहिले पनि छैन भन्नु हुँदैन भन्ने आमाको एउटा स्वभाव थियो, त्यसको एउटा छाप थियो मलाई होइन। अर्को चाहिँ आमाले के भन्नुहुन्थ्यो भने यो चाहिँ अब निसाब, म निसाब गर्न जान्थेँ कि गाउँमा चाहिँ, मलाई बोलाउँथेँ नि त गाउँले, म अलिक न्यायपूर्ण ढङ्गले छलफल गरेर मुद्दा मामिला यताउता टुङ्ग्याइदिने होइन।
ए ए
मान्छेलाई म झगडामा बिरोल्ने मान्छे होइन कि, झगडा पर्दैछ भने बरु मिलाउनेतिर मेरो हुन्थ्यो कि वास्तवमा रोल चाहिँ।
हजुर।
कतिको के हुन्छ भने झगडा पऱ्यो भने तपाईँको त्यहाँ चाहिँ मान्छेलाई अझै उचालेर उकासेर चाहिँ लडाइदिने अनि रमिता हेर्ने हुन्छ नि त भन्नुहोस् होइन। मलाई त्यस्तो लाग्दैन कि वास्तव, किन मान्छेहरू झगडा गरे भने तिनीलाई अब मिलाउनुपर्छ भन्नेतिर हो मेरो चाहिँ वास्तवमा चाहिँ होइन, त्यसको निकास खोज्नुपर्छ भन्ने हो। अनि त्यसो गर्दा चाहिँ म गाउँमा जाँदाखेरि आमाले के भन्नुहुन्थ्यो भने त्यो निसाब गर्दा चाहिँ कसैलाई अन्याय नहुने गरी गर्नुपर्छ है भन्नुहुन्थ्यो कि, निसाब गर्दाखेरि अन्याय नगर्नु कसैलाई पनि भन्नुहुन्थ्यो कि होइन। त्यसको एउटा प्रभाव पनि हो हेर्नु वास्तवमा, मलाई अहिले पनि त्यो छ हेर्नु वास्तवमा होइन। होइन, अब पार्टीहरूमा चल्छ नि त हेर्नु वास्तवमा, अब जस्तो कम्युनिस्ट पार्टीले पनि न्याय गर्नु भन्छ, अनि आमाको सन्देश उपदेश पनि त्यो हो होइन। मलाई त्यो मिल खाए जस्तो लाग्छ कि वास्तवमा। मलाई अहिले पनि के लाग्छ भने पार्टीमा यत्रो चल्छ नि त, लडाको चल्छ नि वास्तवमा होइन, अन्तर्विरोध हुन्छ, अन्तर्सङ्घर्षहरू हुन्छ होइन, तपाईँको चाहिँ होइन, नेताहरूको बिचमा तपाईँको चाहिँ होइन, कार्यकर्ताहरूको बिचमा पानी बारबार हुन्छ नि वास्तवमा चाहिँ होइन। तर मलाई चाहिँ त्यो चाहिँ त्यति धेरै पर जानु हुँदैन भन्ने लाग्छ नि वास्तवमा। कमी कमजोरी हुन्छन्, अन्तर्विरोध हुन्छ, सङ्घर्ष हुन्छ होइन, विचारमा मन्थनमा हुन्छ, तर के हो त तपाईँको चाहिँ त्यसलाई चाहिँ मिलेर फेरि निकास निकाल्नुपर्छ भन्ने छ कि मेरो चाहिँ त्यो त्यताको लाइनको बुझाइ छ। त्यो चाहिँ मेरो आमाबाट आएको होइन, मलाई त्यो चाहिँ एउटा ऊ पनि हो हेर्नु वास्तवमा, सुझाव पनि हो, एउटा मर्म भावना पनि हो। र मैले बुझेकोमा चाहिँ होइन, अब त्यो अनावश्यक ढङ्गले अब कतिपय मान्छे कुतर्क गर्दै लगेर तपाईँको चाहिँ लडाकोमा हाल्छन् हेर्नु वास्तवमा चाहिँ, मलाई त्यस्तो लाग्दैन नि त चाहिँ
त्यो बेलाको चाहिँ यहाँको बुझाइमा क्रान्ति के थियो, के बुझ्नुहुन्थ्यो त्यो बेला यहाँले क्रान्तिमा होमिनु अघि?
होइन। क्रान्ति त होइन, यस्तो क्रान्ति त अब सामान्य सैद्धान्तिक हिसाबलाई क्रान्ति भनेको परिवर्तन हो भन्ने कुरा बुझिहालियो त्यो कुरा होइन। अब त्यसलाई जीवन व्यवहारमा परिणत गर्नको लागि चाहिँ जो चाहिँ अब जनयुद्ध आयो, माओवादी पार्टीले जनयुद्ध चाहिँ अब घोष गरेर आयो, अब यही मार्फत चाहिँ अब क्रान्ति सम्पन्न गरिन्छ नेपालमा। र नेपालमा रहेका उत्पीडित होइन जनजाति आदिवासीहरू, मधेसी मुस्लिमहरू होइन, दलित समुदाय होइन, महिला, पिछडा वर्ग जो छ नि त तपाईँको चाहिँ होइन, अनि अब यो पछाडि परेको वर्गहरूलाई चाहिँ मुक्त गर्दै लाने यसले एउटा क्रान्ति हुन्छ भन्ने नै बुझाइ थियो त्यो त चाहिँ होइन।
युद्धको बेला तपाईँ जुन समयमा सहभागी हुनुभयो, त्यसपछि युद्धले मानसिक रूपमा चाहिँ कस्तो बनायो?
यस्तो भयो। अब युद्धलाई हेर्दाखेरि मलाई लाग्छ मानसिक रूपमा त जनयुद्धले हामीलाई धेरै निखारपन ल्यायो वास्तवमा, खार्यो कि हामीलाई चाहिँ। जस्तो यो धाउ हुन्छ नि, फलामहरू सुनहरू हुन्छ नि त, खानी कच्चा हुन्छ त्यो चाहिँ, अनि त्यो चाहिँ त्यसमा हालेपछि भट्टीमा हालेर चाहिँ पगालेपछि भनेको तपाईँको के हुन्छ, त्यो शुद्धतामा जान्छ नि त होइन। त्यस्तै जनयुद्धले क्रान्तिले हामीलाई खार्यो के होइन। हामी सतीसाल हो कि होइन, हामी नर्कट हो। यदि नर्कट हो भने हुरी बतास चल्दाखेरि भनेको त्यो चाहिँ नुहाएर जान्छ, शान्त बेलामा मात्रै तपाईँको त्यो चाहिँ ठाडो हुन्छ। सतीसाल चाहिँ के हुन्छ भने आँधी हुरी बतास चल्दा पनि त्यो होइन ठिङ्गै उभिराखेको हुन्छ कि होइन। त्यो चाहिँ एउटा कविता पनि छ होइन। भनेपछि तपाईँको हामीलाई चाहिँ सतीसाल जस्तो बनायो होइन जनयुद्धले भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ वास्तवमा होइन। मेरो चाहिँ मानसिक कुरा त्यो छ। र हामीले अब वैचारिक हिसाबले होइन अब दुनियाँलाई बुझ्न सक्ने तपाईँको होइन, सामान्यतया दुनियाँलाई बुझ्ने भनौँ न होइन, अहिलेको समग्रमा डिटेल कुरा त नभनौँ, समग्रमा पोलिटिकल हिसाबले बुझिन्छ। नेपाली पोलिटिक्स त अब नजिकबाटै अब गरिराखेको छ, बुझिराखेको छ, हेरिराखेको, देखिराखेकै छ चाहिँ होइन। यसो गर्दा एउटा दायरा पनि फराकिलो भएर गयो चाहिँ वास्तवमा चाहिँ होइन। अब हामीसँग त यो टाउको खपडी भन्ने कस्तो हुन्छ नि त वास्तवमा, यसलाई चाहिँ थोरै अब चाहिँ अब हालेर पनि यो चल्न त चल्छ बुझ्नुभयो नि। तर के हुन्छ नि तपाईँको त्यो चाहिँ होइन साँगुरो हुन्छ, सानो हुन्छ नि त। तर जति चाहिँ तपाईँको नयाँ चिजहरू घुसायो, जति चाहिँ यसलाई मन्थन गर्यो, त्यति यो फराकिलो बन्दै जाने कुरा वास्तवमा चाहिँ सोच्ने तरिकाहरूदेखि लिएर तपाईँको विचार गर्ने तरिकादेखि लिएर चाहिँ बुझ्ने तरिकाहरूदेखि लिएर चाहिँ हेर्नुहोस् होइन, यो त फराकिलो बन्दै गयो नि त होइन। त्यसैले एउटा ठुलो रिभोल्युसन होइन चाहिँ भएको छ नेपालमा। तपाईँ भन्नुहोस् अब महिलाहरूलाई त ल तपाईँ आफै महिला दिदीबहिनी हो, तपाईँ आज यतिको यहाँ टेलिभिजनमा आएर चाहिँ तपाईँ बोलिराख्नु भएको छ, राष्ट्रपति बन्नुभयो, यो सामान्य कुरा हो र? वडाहरूमा गाउँहरूमा हेर्नु वास्तवमा चाहिँ होइन सांसद मन्त्री होइन तपाईँको चाहिँ होइन प्रतिनिधिहरू हुनुभएको छ। त हामीले भोगेको समाज, तपाईँ त अलिक तपाईँ पछिको हो, मैले भोगेको समाज त अझै छोरीचेलीहरूले पढ्यो भने है यो राम्रो हुँदैन, यिनलाई पढाउनु हुँदैन भन्ने आन चल्थ्यो कि गाउँमा हेर्नु त्यतिखेर चाहिँ भन्नुभयो होइन। हामीसँग पढ्ने बेलैमा छोरीहरू भनेको चाहिँ छोरी मान्छे भनेको एकाध फाटाफुट्टो हुन्थ्यो चाहिँ होइन, एकाध मात्रै हुन्थ्यो तपाईँको चाहिँ यसो पुरुषसँग छात्रासँग प्रतिस्पर्धा गर्ने त सबै थर्ड बेन्चमा हुन्थ्यो जति भएको, त्यो पनि सानो सङ्ख्यामा हुन्थ्यो कि मैले हेर्दै गएँ, मैले यो पनि हेरिरहेको छु आयासना आउँदाखेरि चाहिँ। अनि जनयुद्धको क्रममा एउटा ठुलो मनोविज्ञान, एउटा चाहिँ उत्साह उभार चाहिँ तपाईँको चाहिँ होइन महिलाहरूमा आयो। महिलाहरूले बन्दुक पड्काउँदै लड्दै आए वास्तवमा होइन, प्रत्यक्ष लडाइँ मैले त देखाएको छु नि त कति साहसपूर्वक लड्छन् भनेर होइन। अनि त्यहाँदेखि जनयुद्धमा होमिएको छ वास्तवमा, बच्चा च्यापेर हिँडेको छ वास्तवमा चाहिँ एउटा उत्साहका साथ एउटा ठुलो रिभोल्युसन ल्याएको छ है तपाईँले हेर्नु वास्तवमा। र अहिले आएर हेर्दाखेरि भनेको यो चाहिँ हरेक कलेजहरूमा, विद्यालयहरूमा फर्स्ट सेकेन्ड थर्ड भन्ने त अधिकांश नै तपाईँको चाहिँ छात्राहरू छ हेर्नुहोस् त। फर्स्ट बेन्चमा अहिले को हुन्छ, छात्राहरू हुन्छ कि। हिजो लास्ट बेन्चतिर बस्थ्यो होइन, आज बरु केटाहरू होइन छात्राहरू लास्ट बेन्चतिर बस्ने, छात्राहरू अगाडि छ। यो के हो त, ठुलो पावर क्रिएट भएर आयो कि वास्तवमा चाहिँ उत्साह ल्यायो। के के मान्छेले के भन्छ नि, यो सामान्य हो नि, विकासको क्रममा हुँदै आउँछ नि भन्छ कि, तर यतिले मात्रै कुरा हुँदैन नि वास्तवमा। एउटा ठुलो रिभोल्युसन, एउटा आत्मबल, एउटा मनोबल उठेर आयो नि वास्तवमा चाहिँ महिलाहरूमा चाहिँ वास्तवमा। यो ठुलो क्रान्ति होइन। जनजातिहरू हेर्नु तपाईँको चाहिँ होइन एकदम पछाडि परिरहेको थियो, एउटा किनाराको साँची भएर नै बसिरहेको थियो नेपालमा होइन, त्यो राज्यको मूल प्रभावमा आयो नि वास्तवमा चाहिँ आज। हो पश्चिमका भेरी कर्णालीतिर तपाईँको चाहिँ उत्पीडनमा परेका चाहिँ होइन मान्छेहरू आज राज्यले पूर्वसम्म तपाईँको वास्तवमा चाहिँ हरेक ठाउँमा पठाउँछ। दलितहरूको त्यत्तिकै छ, सबै पछाडि परेका समाजका मान्छेहरू हुन् होइन। एउटा राज्यको मूल प्रभावमा त आइपुग्ने वातावरण बन्यो नि त, यो त एउटा रिभोल्युसन भयो नि त होइन। त्यसो भएको हिसाबले अब कस्तो लाग्छ भने यो जनयुद्ध भएको थिएन भने त नेपाल धेरै पछाडि हुन्थ्यो नि वास्तवमा। त्यसले धेरै माथि ल्यायो। यद्यपि यसका पछाडि केही कमी कमजोरी छन्, त्रुटिहरू छन्, आजको अवस्था अलिकति फरक छ, अहिले यसको बारेमा कुरा हाम्रो पक्कै हुन्छ नै होइन। तर चाहिँ अब हामी यो ठाउँमा आउनु भनेको एउटा ठुलो गर्वको कुरा हो भन्ने लाग्छ सिङ्गो समाज, नेपाली समाजकै। त्यो मेरो मात्रै प्रश्न होइन नि, सिङ्गो नेपाली समाजको प्रश्न भनेको धेरै ठुलो गौरवको कुरा हो जस्तो मलाई लाग्छ।
जस्तो जनयुद्धमा होमिसकेपछि कतिजना शहीद हुनुभयो, कतिजना घाइते हुनुभयो होइन, त्यो समयमा सँगै हिँडेका साथीहरू मारिए होलान्, घाइते भए होलान्, ती साथीहरूलाई आज सम्झिँदै गर्दा चाहिँ तपाईँलाई कस्तो महसुस हुन्छ?
अब यस्तो छ, तपाईँले होला न होइन, हामीले त प्रत्यक्षसँगै साथी ढलेको होइन, लड्दा लड्दै साथी ढलेको, घाइते भएर निकालेको होइन, ढलेपछि तपाईँको चाहिँ उपयुक्त ठाउँमा लगेर चाहिँ तपाईँको त्यसलाई चाहिँ अब भनौँ न अब राखेको है।
त्यही त हो।
जस्तो हामी चाहिँ घोडेटार मोर्चाबाट फर्किँदै थियौँ, बाटामा चाहिँ बम खसाल्यो चाहिँ होइन आर्मीले, हाम्रो लडाइँ अलिक पराजय भयो। बाटैमा हामीले एकजना साथी चाहिँ पुर्दै आयौँ र आइसकेपछि हेलीले तपाईँको फायर सुरु गर्यो होइन, आर्मीको हेलीले फायर सुरु गर्यो। हामी अलि 5-7 जनाको टोली चाहिँ अलिक ठुलो टोली त अगाडि गइसकेको थियो, अनि हामी अलिक पछाडि रलपलको थियौँ त्यहाँ बिचमा होइन, आउँदा आउँदै ढिलो भएर पहिलो फायर हामी माथि गऱ्यो। हेर्नुहोस् त, एक हेली हिर्कायो तर हामी कसैलाई लागेन है, नाङ्गो नाङ्गै बारी थियो।
ए।
फेरि गएर चाहिँ अर्को हेली ल्याएर हिर्कायो है, अलिअलि पाट गाडीहरू के के थियो होइन, त्यहाँ चाहिँ तपाईँको चाहिँ होइन फेरि हिर्कायो, फेरि पनि हामीलाई लागेन, कसैलाई लागेन। तेस्रोचोटि चाहिँ अगाडि बढ्यो, हामीलाई छोडेर अगाडि गएको थियो फेरि होइन, अगाडि गएर चाहिँ बम खसालेको आवाज आयो होइन, पड्काउँदै थियो, केही साथीहरूलाई पर चाहिँ अब मारेछ, लागेछ। एउटा बमले कति 6-7 जना कति साथीहरूलाई त्यहाँ चाहिँ होइन घाइते बनायो, 2 जना साथीहरूलाई चाहिँ मार्यो होइन। हामी पुग्दाखेरि साथीहरू मरिराख्नु भएको थियो, उहाँ शहीद भइसक्नु भएको थियो। त्यो बिचमा नि आकाशबाट बम वर्षाइरहेको थियो उसले होइन, लडाइँ चलिराखेको थियो तलबाट पनि होइन। तर मलाई त्यतिखेर के लाग्यो भने अब यो छोड्नु हुँदैन, लासहरूलाई बाहिर छोड्यो भने राम्रो हुँदैन, जनताले देख्छ होइन, भरे अब स्यालहरूले के ल्याएर त्यसलाई खाला के होला तपाईँको चाहिँ होइन, पुर्नुपर्छ भन्दै हामी पुर्दै पनि हिँड्यौँ कि त्यहाँदेखि वास्तवमा जान्छ है होइन। झनै मेरो जीवनमा मैले चाहिँ 8-10 जना साथीहरू त मैले आफै होइन लागेर तपाईँको हेर्नुहोस् होइन सद्गत गरेको छु, पुर्याएको छु हेर्नु वास्तवमा, त्यो लडाइँकै बिचमा हेर्नु वास्तवमा चाहिँ भन्नुहोस् न होइन छ। अब यस्तो त भोगेरै आयो हेर्नु वास्तवमा होइन। लडाइँका कैयौँ तपाईँको चाहिँ अब जटिल सङ्गीन घडीहरू, जस्तो मैले त्यही लडाइँको त्यो घोडेटार मोर्चा, बन्दीपुरको लडाइँबाट फर्किँदाको स्थिति, बन्दीपुरको लडाइँ होइन, इलामको सदरमुकाम होइन को आक्रमण होइन, यी मेरा जीवनका अलिक अविस्मरणीय क्षणका अलि ठुला लडाइँका घटनामा सहभागी भएको बेलाको कुरा हो होइन। त्यस्तै मलाई ताप्लेजुङकै धुले दोभानमा चाहिँ अब झनै झनै आर्मीले 2.5 घन्टा जति मलाई चाहिँ होइन धेरै साथीहरूको बिचमा पराग खोजिरहेको थियो होइन, तर उसले पराग चाहिँ पाएन होइन। तपाईँको चाहिँ 2.5 घन्टा त्यो उसले घेराबन्दी गरेर राख्दा पनि होइन, म त्यहाँबाट फुत्किन चाहिँ तपाईँको चाहिँ होइन अब सफल भएँ त्यहाँ होइन। भनिसकेपछि हामीले कैयौँ यस्ता
भन्नाले पराग खोजिरहेको थियो, पराग चाहिँ पाएन,
पाएन उसले चाहिँ, उसले मेरो नाम उसले चिने, उसले पत्ता लगाउन सकेन, मलाई नै घेरिरहेको थियो होइन।
चिनेन, पत्ता लगाउन सकेन।
तपाईँको चाहिँ थुप्रै साथीहरू थियौँ हामी त्यहाँ।
ए
त्यतिखेर अलिकति वार्ताकालको पिरियड चाहिँ थियो, 5 किलोमिटर बाहिर आर्मी आउनु हुँदैन भन्ने एउटा सहमति थियो। हामी 5 किलोमिटरभित्र नजाने भन्ने थियो। हामी चाहिँ यो साइडबाट त आउँदैन होला, यहाँबाट काट्ने भनेर त म हिँडेको तपाईँको चाहिँ होइन, यता तेह्रथुमतिर आउँथ्यो। अब ऊ चाहिँ सट्टै आएर तल बाटोमा छेकिदियो र हामीलाई घेरा हालेर चाहिँ तपाईँको चाहिँ होइन हामीलाई अलिअलि भएका साना खालको हतियार त लिइहाल्यो। अनि हामीलाई जाने भन्दै थियो होइन। अनि मलाई पराग चाहिँ खोज्या खोजेको थियो उसले, म त्यो क्षेत्रको अलिकति त्यहाँ चर्चितै थिएँ होइन। अनि मलाई चाहिँ उसले चाहिँ चिनेन होइन वास्तवमा, अरू कसैले पनि चिनाउनु भएन। लास्टमा फेरि अर्को फोर्स थपिने भइसकेपछि अनि हामी त्यहाँबाट फुत्किने उपाय अपनायौँ होइन।
कसरी फुत्किनु भयो त्यति बेला?
अब म नजाने भएँ त्यहाँ, अनि एकजना साथीलाई पठाउने भयो। उसले हामीलाई आर्मीले छक्यायो कि त्यहाँनिर, तपाईँले यो हतियार लगेर माथि त्यो 2, 5, 7वटा हतियार चाहिँ उसले सानो ग्रेनेड सिनेड होइन मौजरहरू चाहिँ उसले लियो। हामीले भन्यौँ तपाईँहरू यहाँ आउन पाउनुहुन्न भने, उनीहरूले भने हाम्रो क्षेत्र हो भने कि यही बार्गेन चल्दै गयो। लास्टमा हामी नगइसकेपछि हामी ठुलै समूह थियो नि त, अनि हामी जाँदैनौँ भनेपछि उनीहरूले फेरि आर्मीको थप्ने भयो माथिबाट। त्यो बेला चाहिँ हामीलाई जोखिम हुन्छ भन्ने लाग्यो कि अब भरे चिन्छन् अरू मान्छे माथि आएपछि भन्ने लागेर अनि त्यहीँ चाहिँ अनि हामी दुईजना साथीहरूले चाहिँ माथि ब्यारेकमा गएर अब यसो हतियार चाहिँ बुझाएर सही गरेर छोडिदिन्छु भनेर उसले हामीलाई झुक्क्यायो होइन। तपाईँको चाहिँ अब माथि ल्याएर त किन छोडिनु, तपाईँ चाहिँ 3 वर्ष ल्याएर विराटनगरमा जेल हाल्यो कि। मलाई लागेको भएदेखि मार्थ्यो, मलाई राम्रो थाहा छैन वास्तवमा त्यो कुरा भन्ने, किन म टार्गेटमा थिएन त्यतिखेर म होइन। मान्छे अब त्यो त उसले चिन्न सकेन होइन, मैले उसलाई छक्कै नै रहेँ होइन भने साथीहरूले पनि चिन्दैन भने होइन। अनि त्यहाँदेखि तपाईँको चाहिँ होइन उसले पराग सोधिरहेको, म पराग होइन म बराल भन्ने थरको मान्छे हो, त्यो कार्यक्रममा चाहिँ गयो, म चाहिँ माओवादी होइन भनेर मैले भनिरहेँ। 2.5 घन्टा जस्तो त्यस्तो पनि भयो त्यहाँ होइन। अनि यसो हुँदै आयो। अब यस्ता थुप्रै लडाइँका सानातिना मुठभेडहरू होइन, जम्का भेटहरू त छन् हेर्नुहोस् है। हामीले एउटा ठुलो चाहिँ क्रान्ति पार गरेर आयौँ। अब फेरि ठुल्ठुलो लडाइँमा सहभागी भएका धेरै घाइतेहरू, म त सामान्य घाइते हो होइन, शरीरमा घाइते भएका साथीहरू अहिले पनि तपाईँको चाहिँ हेर्नुहोस् है, अब शरीरमा चाहिँ अब घाउहरू, चोटहरू, छर्राहरू, गोलीहरू धेरै भएका धेरै घाइते साथीहरू हुनुहुन्छ।
त्यही त हो, कतिजनाले शरीरको विभिन्न अङ्ग गुमाउनु परेको छ।
धेरै साथीहरू, हजारौँ साथीहरू शहीद बन्नुभयो, गुमाउनु भएको छैन वास्तवमा, जिन्दगी यस्तो भएको छ होइन। र यी सबै हेर्दाखेरि भनेको हामीले एउटा न्यायपूर्ण क्रान्ति चाहिँ गऱ्यौँ, तर हामी जुन ढङ्गले एउटा सकुशल ढङ्गले एउटा राम्रो ढङ्गले यसको चाहिँ नेतृत्व गर्नु पर्थ्यो होइन, काहीँ न काहीँ शान्ति प्रक्रिया आइसकेपछि भनेको हामी अल्मलियौँ, अलि बिथोलियौँ, अलि हाम्रै बिचमा तपाईँको चाहिँ हेर्नुहोस् होइन अब टुटफुट र विभाजन भयो ठिक ढङ्गले होइन। अब लड्ने आर्मीहरूको जनमुक्ति सेनाहरूको व्यवस्थापन सही ढङ्गले अलिक गर्न सकेन होइन।
किन त्यो हुन सकेन होला?
अब खास चाहिँ गरेर हाम्रो अब माओवादी पार्टीभित्र जुन ढङ्गको एउटा चाहिँ ठुलो शक्ति थियो नि होइन, नेताहरूको बिचमा हाम्रो पावर थियो नि त, त्यो जब विभाजनको दिशातिर जान थाल्यो, बुझाइमा एकरूपता आउन आएन होइन। अब त्यो कारणले नै हो खासमा चाहिँ। अब देशी विदेशी अब फरक शक्तिहरूले, हाम्रा विपक्षी शक्तिहरूले, शत्रु शक्तिहरूले त खेल्छन् नि त, त्यो त उनको खेलै भइहाल्छ, त्यो त स्वाभाविक हो चाहिँ। तर मुख्यतः हामी फुट्नु हुने थिएन एउटा कुरा, फुटाइमा होइन हामी कमजोर भयौँ अलिकति हेर्नुहोस् है। राज्य सञ्चालन गर्ने क्रममा सुरु सुरुमा अलिकति कमी कमजोर पनि केही भए, अलि अनुभवको कमी पनि भयो होला होइन। अब यस्ता थुप्रै चिजहरूले गर्दाखेरि हाम्रा केही कमी कमजोरी चाहिँ भए, तर मूलभूत रूपमा हामीले त्यो जनयुद्धबाट यहाँ आउँदाखेरि भनेको एउटा हिसाबले सफलता चाहिँ मिलेको छ। फेरि चाहिँ अंशगत हिसाबले होइन ठाउँ ठाउँमा कमी कमजोरी भएका छन्, त्रुटिहरू भएका छन्, अपुग्ताहरू थुप्रै छन् होइन, धेरै ठाउँमा अन्याय भएको छ। अझैसम्म आउँदाखेरि भनेको अब 18-20 वर्ष भइसक्यो, अर्को अस्ति जेनजी विद्रोह भइसक्यो नि वास्तवमा नेपालमा। अब पुरानै हाम्रो चाहिँ जनयुद्ध लडेकै तपाईँको चाहिँ घाउ अब निको भइसकेको छैन भनेको शान्ति प्रक्रिया त्यहीँ टुङ्गिएको छैन कि। अहिले पनि शान्ति प्रक्रिया चाहिँ तपाईँको चाहिँ होइन चाहिँ अब टुङ्गिएको छैन नि त, तपाईँलाई थाहा छ नि त होइन। बिहान पनि हाम्रो डिस्क्वालिफाइड भनेर चाहिँ 4000को सेनाको सङ्ख्या बाहिर निस्किनु पर्यो, राज्यले विभेद गर्यो त्यहाँ वास्तवमा चाहिँ जो चाहिँ लडाइँ लडेर यो गणतन्त्रमा तपाईँको भन्नुहोस् है अब गणतन्त्र ल्याउनको लागि बलिदान गरेर लड्नु भएको थियो होइन, त्यो सङ्ख्या तपाईँको वास्तवमा चाहिँ होइन अहिले पनि अब अलिकति राज्यको दृष्टिकोणमा चाहिँ डिस्क्वालिफाइड भएर केही सेवा सुविधा नपाइकन रह्यो। पछि सरकारले तपाईँको चाहिँ यसको चाहिँ गर्नुपर्छ, भरण पोषण भनेर चाहिँ होइन अगाडि बढायो। त अदालत के अरे अनि अलिकति न्यायपूर्ण ढङ्गले सरसहयोग पनि गर्ने राज्यले राहत दिने भन्यो, फेरि अदालतमा गएर तपाईँको अदालतले स्टे गरेर रोकिदिएको छैन वास्तवमा चाहिँ। यस्तो विभेदकारी गर्ने काम गर्नु हुँदैन थियो क्या वास्तवमा। सरल ढङ्गले जो मान्छेहरू जनयुद्धमा हाम फाल्यो, गणतन्त्रको लागि लड्यो, पछि यो ऐतिहासिक 19 दिने आन्दोलनमा पनि त घाइते भए, तपाईँ शहीद भयो नि त होइन। ती सबैलाई एउटै नजरले हेरेर हेर्नु त चाहिँ एउटै प्याकेजमा हालेर होइन, जस्तो चाहिँ अब त्यो शान्ति प्रक्रियालाई टुङ्ग्याउनु पर्थ्यो अगाडि नै होइन। लडाइँ लडेर आउनेहरू सामान्य होइन नि, घरबार त्यागेर तपाईँको चाहिँ विद्रोह गरेर हिँड्ने कुरा यो सामान्य कथा कविता भने जस्तो मात्रै होइन है, यो जटिल कुरा हो। तर राज्यले र राज्यका शासकहरूले यो कुरालाई ठिक ढङ्गले बुझेर हल गर्नु पर्थ्यो, यहाँले पुगिराखेको छैन, गलत भएको छ यहाँ चाहिँ।
यता शान्ति प्रक्रियाको कुरो र रूपान्तरण पछि भनौँ न, बन्दुक बोकिराखेको व्यक्ति राजनीतिमा आउनु गाह्रो कि सजिलो भयो, के थियो?
यस्तो हो, अब बन्दुक बोकेर लडाइँ लड्ने कुरा, बलिदान गर्ने कुरा, रगत बगाउने कुरा, मार्ने र मर्ने कुरा हो त्यो। त्यसको जोखिम, त्यसको चाहिँ एउटा चाहिँ गौरवता, मान त फरक छ होइन। अब एउटा यो त अब कसैले अब म चाहिँ अब जनयुद्ध गर्छु, क्रान्ति गर्छु भनेर अब यहाँ अहिले होमिँदा हुँदैन नि। एउटा परिस्थितिले परिवेशले ल्यायो, हामी त्यहाँ लाग्यौँ होइन। तपाईँको हेर्नुहोस् होइन, यो ठाउँमा आइपुग्यो। तर जनयुद्ध लडिरहेको शक्ति जो हतियारबद्ध युद्धमा थियो त्यो शान्ति प्रक्रियामा ल्याएर होइन निकास खोज्ने कुरा त्यो सजिलो भन्ने पिटिकै थिएन। त्यो सजिलो नभएको कारणले नै तपाईँको चाहिँ बुझाइमा एकरूपता आउन सकेन पार्टीभित्रै पनि, भन्नुभयो नि होइन। एउटा शक्ति एउटा खालको बुझाइमा यो जनयुद्ध लडिरहनु पर्थ्यो, लडेरै होइन हामीले पुरै विजय, पूर्ण विजय हासिल गर्नु पर्थ्यो। सम्झौता गरेर यो आन्दोलन सान्दोलन नगरिकन झ्यामझुम राज्य सत्ता कब्जा गरेर चाहिँ अगाडि बढ्नु पर्थ्यो भन्ने बुझाइ पार्टीभित्र रह्यो वास्तवमा चाहिँ। पछिल्लो चरणमा त्यसको एउटा प्र्याक्टिस गर्छु भनेर विप्लवजीले प्र्याक्टिस पनि गर्नुभयो, फेरि चाहिँ त्यो त भएन होइन। हामी पहिलो संविधान सभाको चुनावमा जाँदैखेरि के गरेर गयौँ, मुखमा चाहिँ संविधान सभाको चुनाव, दिमागमा विद्रोह भनेर गयौँ कि। अब त्यहाँ दुविधा त्यहाँबाट भयो सुरु भयो। अब पार्टी चाहिँ के गरेर चुनावमा जाने भन्दाखेरि अब निष्कर्ष के निक्ल्यो भने बालाजुको बैठकले चाहिँ मुखमा चाहिँ संविधान सभा भन्ने, दिमागमा विद्रोह बोक्ने भन्ने निष्कर्ष निस्क्यो कि भन्नुभयो नि। त्यतिखेरसम्म संविधान सभा चुनाव हुन्छ हुँदैन भन्ने कुरा टुङ्गा थिएन क्या तपाईँ चाहिँ। अब मुद्दा त एड्रेस गर्ने भन्ने त एक ढङ्गले अगाडि बढ्दै थियो, तर चाहिँ यो हुन्छ कि हुँदैन, जस्तो आज पनि छ नि, आज पनि नेपालमा यो चुनाव जुन फागुन 21 गते तोकिएको छ, यो चुनाव हुन्छ कि हुँदैन भन्ने अझै संशय छ कि। निर्वाचन आयोगले गर्ने कामहरू धेरै अगाडि बढिसकेका त छन्, दल पनि त्यहाँ गइसकेका छन्, तर आजको दिनमा पनि यो चुनाव चाहिँ पूर्ण हुन्छ भन्ने कुरामा सिङ्गो राष्ट्र विश्वस्त छैन अझै। हेर्नुहोस् त, त्यतिखेर पनि के थियो भने होइन, यो यस्तो चाहिँ संविधान सभाको निर्वाचन हुन सक्ला त होइन भन्ने तपाईँको चाहिँ होइन एउटा चाहिँ संशय थियो। र त्यतिखेर हामीले चाहिँ दुई अर्थ लगाउने नीति पास गऱ्यौँ। अब दिमागमा विद्रोह भनेपछि अब यो विद्रोहतिर जाने रहेछ भन्ने बुझ्नेले विद्रोहको चाहिँ मानसिकता बनायो, चुनावको मानसिकता बनाएन तपाईँको चाहिँ, अथवा चुनाव लड्ने यसको काम छैन, यसबाट निकास निक्ल्दैन भन्ने त्यो बनायो। अब चुनाव भनेर चाहिँ मानसिकता बनाउनेले के भन्नु, अब चुनाव हो, सबै कुरा चुनावबाट हुन्छ, विद्रोह अब चाहिँ होइन हुँदैन, अब चाहिँ हतियार राखिसकियो भन्ने बुझाइ भने वास्तवमा। यसले कालान्तरमा के गर्यो भने तपाईँको चाहिँ हाम्रो चाहिँ पार्टी चाहिँ विभाजनसम्म लग्यो नि त, हाम्रो पार्टी निकै टुक्रा टुक्रा भयो नि त होइन।
हो,
हो, यो धेरै कठिन काम रहेछ भन्ने कुरा हामीले यहाँबाट बुझ्नुपर्छ कि भन्नु भने होइन। यो सरल भएको भएदेखि, सजिलो भएको भएदेखि होइन, सायद हामी एकै ढिकाबाट एकै ठाउँमा उभिएर तपाईँको चाहिँ यो नेपाली कम्युनिस्ट पार्टी अहिले बन्थ्यो होला होइन। माओवादी चाहिँ केन्द्र जो हामीले बनायौँ त्यहाँ सबै हाम्रो जनयुद्ध लडेका नेताहरू ती एकै ठाउँमा हुन्थ्यो होला होइन। तपाईँ भन्नुहोस् न, भएको छैन नि त। अझै पनि थुप्रै यो आ त्यो कारणले होइन, यो आ त्यो बुझाइले हिजो जनयुद्ध लडेर आएका थुप्रै नेताहरू हेर्नुहोस्, अब कोही जेलमा छन् होइन, अब विभिन्न ढङ्गले होइन, मतलब चाहिँ अब अलिक फटाइ गर्नुभयो उहाँहरूले बच्नको लागि, कोही एमालेतिर जानुभयो, के गर्नुभयो होइन, अनि त्यहाँ फेरि अहिले जेलमा हुनुहुन्छ कोही साथीहरू, कोही साथीहरू निरीह भएर त्यहाँ तपाईँको बसिराख्नु भएको छ, हामी देखिरहेको छौँ वास्तवमा चाहिँ होइन। गौरव त छैन कि त्यहाँ बसेर पनि एउटा आत्मसम्मान हुन्छ नि, त्यो छैन कि वास्तवमा, किन निरीह डरले बसे जस्तो नि वास्तवमा चाहिँ होइन, त्यो छैन, त्यस्तो देखिरहेका छौँ होइन। र अब हामी एउटा ढङ्गले अब यो चाहिँ अब माओवादीको ब्रान्डले मात्रै नपुग्ने भयो भनेर माओवादीको ब्रान्डलाई अब चाहिँ अब भनौँ न विकास गरेर भन्नु पऱ्यो हामीले, त्यसलाई छोडेर होइन विकास गरेर हो नि त्यो त नेपाली कम्युनिस्ट पार्टी बनाएर होइन होइन रहेन।
विकास गरेर यति बेला त माओवादी नामको पार्टी नै रहेन।
अब हामीले विकास गरेर नेपाली कम्युनिस्ट पार्टी बनायौँ नि त तपाईँको चाहिँ होइन, सबै पूर्व घटकहरूलाई चाहिँ हामीले चाहिँ विसर्जन गऱ्यौँ होइन। अनि हामीले चुनाव चिन्ह पनि हामीले फेऱ्यौँ, नयाँ निकाल्यौँ, तारा सबैको साझा बनाएर चाहिँ अहिले आउँदाखेरि भनेपछि यो शान्ति प्रक्रिया
किन यो परिस्थिति चाहिँ ट्याक्कै आइलाग्यो जस्तो लाग्छ यहाँलाई?
हजुर
अहिले आएर यत्रो 17,000 मान्छेले चाहिँ बलिदान दिएर माओवादी पार्टी यसरी बनेको पार्टी अहिले आएर माओवादी पार्टी नै नरहेर यता नेपाली कम्युनिस्ट पार्टी भएर बल्ल कम्युनिस्टहरू एक ढिक्का हुनुपर्ने परिस्थिति चाहिँ अहिले चाहिँ किन आइलाग्यो होला?
वास्तवमा हामीले शान्ति प्रक्रियामा आइसकेपछि हामीले बुझाइमा एकरूपता कायम गरेर पार्टीलाई एक ठाउँमा राख्ने र तपाईँको चाहिँ अब अरू वामपन्थीहरूलाई पनि त्यहाँ मिलाउँदै लगेर तपाईँको चाहिँ होइन एउटा चाहिँ नयाँ अब पुँजीवादी क्रान्ति त एक ढङ्गले नेपाली विशेषताको पुँजीवादी क्रान्ति, 21औं शताब्दीको पुँजीवादी क्रान्ति त 10 वर्षको जनयुद्ध र 19 दिने ऐतिहासिक जनआन्दोलनले पुरा गर्यो होइन। अब ती डिबेट सुरु भयो कि पुरा भयो कि भएन भन्नेमा डिबेट सुरु भयो कि पार्टीभित्र वास्तवमा एउटा खालको बुझाइ पुरा भयो, नेपाली विशेषताको भयो, शास्त्रीय टाइपको भएन, हिजो युरोप अमेरिकातिर भए जस्तो भएन, चिनतिर भए जस्तो भएन, तर नेपाली विशेषताको चाहिँ होइन पुँजीवादी क्रान्ति भयो भन्नेमा एउटा बुझाइ भयो। अनि हामी अब समाजवादी क्रान्तितिर जानुपर्छ, समाजवादको लाइन पक्रिनुपर्छ, अब पुँजीवाद पछाडि समाजवाद आउँछ नि त, मार्क्सवादी मान्यता अन्तर्गत त होइन तपाईँ चाहिँ।
हो,
भन्नेमा एउटा बुझाइ गयो, एउटा बुझाइ के हो त भएकै छैन नि, कहाँ जनवादी क्रान्ति नै सम्पन्न भएको छैन, अब यसलाई कहाँ पुँजीवादी क्रान्ति भन्दा हुन्छ, यो जनवादी क्रान्ति भएकै छैन भन्ने बुझाइमै समस्या आयो नि त। भनेपछि बुझाइमा एकरूपताको होइन समस्या एउटा हो होइन मुख्य चाहिँ। त्यसमा कतिपय अब शक्ति केन्द्रहरूले खेल्न सक्छन् होइन, वास्तवमा नेपाल हो नि त, 21औँ शताब्दी हो, तपाईँले देख्नुहुन्छ भर्खर पनि भेनेजुएलाको राष्ट्रपतिलाई चाहिँ टपक्कै टिपेर चिलले चाहिँ अब चल्ला लगे जस्तो अमेरिकामा लगेर थुनेको छ होइन।
हो,
कति धेरै अन्याय भएको छ वास्तवमा त, कति धेरै ठुलो अपराध भएको छ भन्नुहोस् त होइन। त्यो के का लागि भन्ने कुरा दुनियाँले बुझेको छ कि वास्तवमा। तर शक्ति भएपछि जे पनि हुन्छ भन्ने जस्तो तपाईँको चाहिँ होइन, केही शक्ति केन्द्रहरूको शक्ति राष्ट्रहरूको छ नि त। त्यस्ता कतिपय अब यो भूराजनीति जटिलता छ हाम्रो, कतिपय इन्टरनेसनल शक्तिहरू त्यस्ता शक्ति केन्द्रहरूले तपाईँको चाहिँ होइन खेलिराखेका छन्, खेल्छन्, हामी देखिराखेकै छौँ। त्यहाँबाट त्यो अग्नि परीक्षा पास हामीले अहिले गर्नु छ, तर यो आउन दिनु हुँदैन थियो। यसका पछाडि माओवादीकै नेतृत्वमा मलाई लाग्छ हामीले एउटा मिस्टेक नगरेको भएदेखि होइन माओवादीकै नेतृत्वमा यो पार्टी रहन्थ्यो र माओवादी अहिले यो मुलुकको सबभन्दा ठुलो पार्टी भएर देशको होल्ड गर्थ्यो जस्तो लाग्छ कि। तर त्यो काहीँ न काहीँ पुगेन, चुक्यो हेर्नु वास्तवमा चाहिँ होइन। त पहिलो संविधान सभाबाट सबभन्दा ठुलो दलको रूपमा अनुमोदन भयो तत्कालीन माओवादी पार्टी, स्पष्ट बहुमत त आएन होइन।
यहाँलाई चाहिँ जुन जनयुद्धका उद्देश्यहरू थियो नि त्यो कतिको पुरा भए जस्तो लाग्छ त यहाँलाई चाहिँ?
हजुर होइन, अब त्यो चाहिँ हामीले संविधान जारी गरेर, म त्यही भन्दैछु, हामीले संविधान जारी 70को आसपासमा गएर संविधान सभा विघटन भयो। त्यो संविधान सभा विघटन हुन नदिकन हामीले चाहिँ होइन त्यसलाई कन्ट्रोल गरेर तपाईँको चाहिँ होइन हामी सरकारमा भएकै बेलामा, माओवादी सरकारमा भएकै बेलामा नेपालमा संविधान जारी गर्न सक्नु पर्थ्यो। हामीले अलिक लचिलो भएर अलिक सबैलाई कन्भिन्स गरेर तपाईँको चाहिँ होइन गर्न सकेको भएदेखि योभन्दा राम्रो र परिपक्व संविधान पनि आउँथ्यो तत्कालीन अवस्थामा, लचिलो भएर जारी गर्दा पनि हेर्नु वास्तवमा। र चाहिँ धेरै जनताहरूले चाहिँ अब सुख सुविधा पनि पाउँथे होइन।
तर त्यो सकिएन।
अब यो चाहिँ पार्टीभित्रको बुझाइमा एकरूपता नहुनु, बाहिर चाहिँ समाजमा, देशमा, पोलिटिकल पार्टीहरूको बिचमा तपाईँको वास्तवमा चाहिँ अब बुझाइमा एकरूपता ल्याउन नसक्नु होइन। अब चलखेल त अब शक्ति केन्द्रहरूले अब गर्छन् नै होइन, तपाईँको चाहिँ होइन प्रतिक्रियावादी जो पराजित भएको वर्ग छ त्यसले गर्छ नै, त्यो स्वाभाविकै हो होइन। कतिपय यस्ता सन्दर्भहरूले हामी चाहिँ अलिकति चुक्यौँ त्यहाँ, यो चुक्यो हेर्नुहोस् त, यसलाई हामीले हाम्रो पार्टीले चुक्यो भन्ने कुरामा, कमी कमजोरी भयो भन्ने कुरामा समीक्षा पनि गरेका छ, हामीले त्यो आत्मसातीकरण पनि गरेका छौँ चाहिँ। अब त्यस पछाडि जुन ढङ्गले हामी 70देखि यता आउँदाखेरि भनेको 80 भनौँ न, 79 80सम्म आउँदा 81सम्म भन्नुहोस् है, 82सम्म नै अहिलेको यतिको लामो पिरियडमा हामीले थुप्रै अभ्यास गऱ्यौँ होइन। कहिले एमालेसँग चाहिँ होइन मोर्चाबन्दी गरेर काम गऱ्यौँ हामीले, पार्टी एकता गरेर काम गऱ्यौँ, त्यो पनि सफल हुन सकेन पूर्ण रूपले, बिचमा तुइयो। कङ्ग्रेसबाट पनि हामीले प्र्याक्टिस गऱ्यौँ चाहिँ होइन, त्यो पनि चाहिँ अब ठिक ढङ्गले अगाडि बढ्न सकेन वास्तवमा चाहिँ होइन। अनि क्वेसन के आइरह्यो भने त चाहिँ होइन यहाँ समस्या चाहिँ यो माओवादीहरूमा हो कि अरूमा हो भन्ने जस्तो क्वेसन आइरहेको थियो कि वास्तवमा चाहिँ होइन। माओवादी पनि उस्तै उस्तै भयो है तपाईँको चाहिँ होइन भन्ने भइरहेको थियो, प्रचण्ड पनि उस्तै उस्तै अरू नेता जस्तै हो भन्ने भइसकेको थियो नि वास्तवमा चाहिँ होइन। पछिल्लो चरणमा त्यस्तो अहिले पनि अलिअलि भ्रमहरू छन् नि वास्तवमा चाहिँ, उही दाँजोमा लगेर दाँच्ने पनि गर्छन्, तर यहाँ सत्यता यहाँ छैन। र ती सबै कुरा ब्रेक गरेर अब चाहिँ माओवादी, हिजोको माओवादी जिन बोकेको, बिउ बोकेको होइन तपाईँको चाहिँ होइन नेपाली कम्युनिस्ट पार्टी, भले अहिले हामी माओवादीलाई हामीले अब महादेशमा सम्म छलफलमा लाने भयौँ अब त्यसलाई होइन, माओवादीलाई पनि अहिले मार्क्सवाद लेनिनवादलाई मानेर एउटा बृहत् खालको चाहिँ नेपाली कम्युनिस्ट पार्टी निर्माण गरेर होइन चुनाव चिन्हमा हामीले नयाँ लिएर अब नयाँ ढङ्गले रूपान्तरित भएर हामी सबैले, यो तपाईँसँग बोल्दाखेरि रूपान्तरणको कुरा मैले गरेर हुँदैन, यो त बोल्ने कुरा हो, तर जीवन व्यवहारमा, नेताहरूको जीवन व्यवहारमा, पार्टीको जीवन व्यवहारमा होइन आम रूपमा चाहिँ नेपाली जनताको बिचमा होइन नेपाली कम्युनिस्ट पार्टीलाई स्थापित गर्नुपर्छ। हामीले चाहिँ सही विचारलाई हामीले स्थापित गर्नुपर्छ। त्यो गर्नको लागि अब त्यो लायकको पार्टी बन्दै गइराखेको छ, तपाईँ देखिराख्नु भएको छ अहिले होइन, ठुलो कित्तामा एउटा ध्रुवीकरण अगाडि बढिराखेको छ। दिनौँ जस्तो हप्तौँ जस्तो चाहिँ ठुल्ठुलै सङ्ख्यामा होइन विभिन्न घटकहरूको तपाईँको चाहिँ होइन विभिन्न समूहहरूको व्यक्तित्वहरूको चाहिँ यो नेपाली कम्युनिस्ट पार्टीमा होइन आबद्धता भइराखेको छ होइन। यो राम्रो कुरा हो, तर यसलाई हामीले ठिक ढङ्गले फेरि व्यवस्थित गर्नु होइन, ठिक ढङ्गले यसलाई चाहिँ होइन परिचालन गर्नु, ठिक ढङ्गले यसलाई निर्माण गरेर अगाडि बढ्नु त्यतिकै चुनौती छ हेर्नुहोस्। तर यसलाई हामीले होइन सामना गरेर अगाडि बढ्नुपर्छ र बिस्तारै हामीले के हो जस्तो चाहिँ होइन एउटा चाहिँ राम्रो चाहिँ शक्तिशाली पार्टी निर्माण गरेर होइन र राम्रो विचार भएको, राम्रो दर्शन निर्माण गरेर, दर्शन भएको होइन विचार भएको त्यस्तो चाहिँ सिद्धान्त बोक्ने पार्टी होइन, जनताको राष्ट्रको सेवा गर्ने पार्टी होइन, पार्टीको कुर्सीमा बसेर चाहिँ दम्भ घमण्ड अहङ्कार होइन देखाउने होइन, होइन जनताको सम्पत्तिलाई, राष्ट्रको सम्पत्तिलाई दुरुपयोग गर्ने होइन, यसलाई ठिक ढङ्गले परिचालन गरेर चलाएर होइन यो देश निर्माण गर्ने ठाउँमा विदेशीहरूको पन्जाबाट मुलुकलाई स्वतन्त्र बनाउने कुरामा होइन तपाईँको चाहिँ होइन यो ढङ्गले हामीले भूमिका खेल्नुपर्छ होइन।
यहाँ आफू पनि युद्धमा होमिएको व्यक्ति हुनुभएको हिसाबले पनि अघि पनि कुरा आयो, केही व्यक्तिहरू अझै पनि घाइते, अपाङ्गता भनौँ न, शारीरिक दुर्बलता अझै त्यो युद्धमा होमिएको कारणले भोगेर चाहिँ आफ्नो जीवन जिरहनु परेको छ। पूर्व लडाकुहरू जसलाई राज्यले कतिको चाहिँ न्याय गरेको छ जस्तो लाग्छ यहाँलाई अहिले हेर्दा?
न्याय भएन कि न्याय भएदेखि त किन त्यो चाहिँ हुन्थ्यो? न्याय हुँदाखेरि त टिआरसी विधेयक पास गरेर सबै कुरा सक्नु पर्थ्यो नि त, भएन नि त, न्याय पुगेन नि त, त्यो त अन्याय गरिरहेछ नि त। त्यही जनमुक्ति सेनाले लडेको कारणले गणतन्त्र आयो मुलुकमा, सङ्घीयता आयो, धर्मनिरपेक्षता आयो, त्यसको उपभोग आज अरू सबैले गरिराख्नु भएको छ होइन। भनेपछि त्यो ल्याउनेहरूमाथि चाहिँ त्यो चाहिँ अपमान भयो कि वास्तवमा चाहिँ होइन, त्यो भइराखेको छैन, यसले त्यति राम्रो गर्दैन नि त होइन। यो कुरालाई के हो त भन्दाखेरि सुधार्नुपर्छ छिटोभन्दा छिटो होइन। कसरी चाहिँ न्यु खोजेर अझै सिद्ध्याइदिने भन्नेतिर होइन, काम गर्नेहरूलाई सम्मान गर्ने, बलिदान गर्ने, रगत बगाउने, पसिना बगाउनेहरूलाई सम्मान गर्ने दिशातिर राज्य लाग्नु पऱ्यो नि तपाईँको चाहिँ होइन। त्यहाँ पुगिराखेको छैन होइन, अलिअलि त भएको छ होइन, तर चाहिँ अब यस्तोले मात्रै हुँदैन नि वास्तवमा चाहिँ होइन। होइन
अब विगतमा गत भनौँ न गत निर्वाचनमा यहाँ ताप्लेजुङबाटै
हजुर,
उम्मेदवारी दिनुभएको थियो, उठ्नु भएको थियो, एमालेको योगेश भट्टराईसँग झिनो मतान्तरले पराजित हुनुभएको थियो। फेरि पनि यहाँले उम्मेदवारी दिँदै हुनुहुन्छ, के कारणले दोस्रो पटक फेरि उम्मेदवारी दिँदै हुनुहुन्छ? कमी कमजोरी के भयो पहिलो पटकमा र हार बेहोर्नु पर्यो?
समाजवादी होइन हो। अब हामी तिनवटा पार्टी खास गरेर ताप्लेजुङमा हामी गठबन्धनमा तिनवटा सम्मेलनमा थियौँ होइन। हामी चुनाव लड्यौँ। अब त्यहाँ गठबन्धनको चाहिँ अब प्रदेशमा उठ्ने अब कङ्ग्रेसको उम्मेदवार हुनुहुन्थ्यो खगेन सिंह हाङगाम, उहाँले जित्नुभयो होइन। अब यता क क्षेत्रमा अब यसबाट हुनुहुन्थ्यो हाम्रो खेम होनेमजी होइन, त उहाँले पनि हार्नुभयो र मैले पनि अब हारेँ होइन। उहाँले अलिक बढी मतको फरकले हार्नुभयो, मैले अलिक थोरै मतको, झिनो मतको, मैले मोटामोटी 108 मत भनौँ न होइन, 105 मत भन्दा हुन्छ त्यसलाई होइन, त्यतिले हारे मैले होइन।
ए 105 मतले पराजय बेहोर्नु पर्यो।
हो होइन, पराजित होइन, टोटलमा 108 हो, त्यसको हाफ त 105ले बहुमत आइहाल्थ्यो नि त होइन। त्यसको मेरो एउटा निष्कर्ष मैले त्यतिखेर हार्नुको के छ भने होइन, म चुनावी मैदानमा पहिलोपटक उत्रिएको आम जनताको बिचमा, अब मसँग प्रतिस्पर्धा गर्ने नेता एमालेको नेता योगेश भट्टराई चाहिँ उहाँ 4 पटक चाहिँ चुनाव लडेको व्यक्ति हुनुहुन्थ्यो उहाँ होइन। 4 पटकको अनुभव र एक पटकको अनुभव त यहीँ अब अलिकति मिलेन होइन। तपाईँको चाहिँ उहाँमा अनुभव बढी थियो चुनावको, ममा कम थियो, कम ज्ञान थियो होइन। एउटा त्यो भयो। अर्को के भयो भने अब हामी उहाँहरू चाहिँ अब सिङ्गल फाइटमा जानुभयो, उहाँहरूको केही सङ्गठन पनि अलिकति मजबुती हो ताप्लेजुङमा पनि होइन, सिङ्गल फाइटमा जानुभयो उहाँहरू होइन। अब यता हामी चाहिँ मिलाएर गयौँ। यो मिलाउने कुरामा कस्तो भने अलिक टाइम लाग्यो कि सुरु सुरुमै तपाईँको चाहिँ अब त्यसको सबै कुरा टुङ्गिएन क्या होइन। हामी त्यो नोमिनेसन गर्ने दिन पनि अब यता सङ्घको टिकट त मेरो भयो, टुङ्गिहाल्यो। प्रदेशको लाउने क्रममा त्यहाँ चाहिँ अलिअलि त्यहाँ नमिलेर नपुगेर उता काङ्ग्रेसबाट पनि बागी हाल्दै गर्नु पऱ्यो, हेर्नुहोस् तपाईँको चाहिँ स्वतन्त्र उम्मेदवार हाल्दै गर्नु पऱ्यो, यसको पनि उम्मेदवारी लास्टमा मात्रै टुङ्गेर आएन वास्तवमा चाहिँ होइन। अब यसले पनि हामीलाई एउटा फ्री माइन्डमा हुन्छ नि तपाईँको चाहिँ त्यहाँ चाहिँ दर्ता गरेर अनि त्यहाँ कि चुनावमा होमिने, यसले हामीलाई अलिअलि 2 दिन जति रिङ्गटायो त्यहाँ पनि। त्यसका अलावा हामीसँग अब पार्टीहरूका आफ्ना आन्तरिक समस्याहरू पनि थिए होइन, तिनको समयमा निदान पनि अलिक हुन सकिरहेको थिएन त्यहाँको सन्दर्भमा होइन। अब यस्ता विविध कारणले गर्दाखेरि भनेको झिनो मतले मैले हार्न पुगेँ होइन।
त्यही क्षेत्रबाट अब फेरि दोस्रो पटक पनि उम्मेदवारी दिने निर्णय गर्नुभएको छ।
होइन हो हो हो।
दुई दुई पटक त्यही क्षेत्रबाट उम्मेदवारी दिने निर्णय चाहिँ किन?
अब यस्तो भयो, अब मैले पहिलोपटक पनि झिनो मतले हारेको एउटा नेतृत्व भएको हिसाबले म तत्कालीन माओवादी पार्टीको पनि जिल्लाको इन्चार्ज हो होइन त्यहाँको होइन, र झिनो मतले पराजित पहिले। दोस्रो कुरो अब मैले अहिले चाहिँ निर्वाचनमा नै जानुपर्ने आवश्यकता के पनि पार्टीले ठान्यो भने, मैले ठाने भने होइन। अब अस्ति अलिअलि तरिका पुगेन र चाहिँ अब अलि अन्यायमा परिएको छ होइन। अब यसपटक चाहिँ ताप्लेजुङको जनताले न्याय गर्नुहुन्छ होइन। अब जनताको विश्वास जितिन्छ, जनताले पनि विश्वास गरेर मत हाल्नुहुन्छ होइन। अब म चाहिँ त्यो चुनाव चाहिँ हारेपछि पनि मलाई आजसम्म पनि हेर्नुहोस् मेरो सिग्नल चाहिँ चल्दैन होइन, संसदबाट चल्दैन, तर मलाई त्यो चुनाव हारेपछि मलाई हारेको फिलिङै भएको छैन क्या।
होइन, हारेको हो कि जितेको हो जस्तो मलाई लागिरहेको छ वास्तवमा चाहिँ होइन। किन असाध्यै झिनो मतले हारियो नि त। जनताले त्यतिखेर नि पपुलर मत, जनताले पपुलारिटीको मत त मलाई भयङ्कर दियो वास्तवमा चाहिँ, तर केही टेक्निकल कुरामा मेरो पुगेन। मैले अहिले त्यही भने कि मेरो त्यसमा चाहिँ अब मेरो अनुभवको कमी भयो वास्तवमा चाहिँ।
टोटल मत कति पो थियो?
हाम्रो चाहिँ टोटल मत त अब 79,000 आसपासको ताप्लेजुङको मत त्यतिखेरको, अहिले 90,000 छ। अब खसेको भनेको त्यही 48,000 जस्तो लाग्छ त्यतिखेर होइन। हामीले अब चाहिँ त्यही हो चाहिँ अब 21,900 जस्तो लाग्छ, 943 कति हो योगेशजीको, मेरो चाहिँ होइन 21,737 कति त्यस्तै, 35 कति त्यस्तै छ। जस झिनो झिनोमा 105 झिनो झिनोमा छ होइन।
एकदमै झिनो मत, 105 मत।
भनेपछि अब मलाई पपुलर मत जनताले मलाई हाले, योगेशजीको टेक्निकल मत अलि बढी खस्यो होइन, त्यस्तो भयो होइन। र यसपटक चाहिँ जनताले न्याय गर्छन् भन्ने चाहिँ पार्टीलाई पनि विश्वास छ त हामीलाई पनि विश्वास छ। र मैले चुनावको तयारी गर्नुभन्दा अगाडि मैले चाहिँ अब परामर्श पनि गरेँ होइन, के हो त होइन, जस्तो अब म त अस्ति हारेको उम्मेदवार हो होइन, अब के हुन्छ भन्दाखेरि पार्टीभित्रबाट पनि अब मैले नै चुनाव लड्ने भन्ने सन्दर्भमा सबै नेताहरू होइन कार्यकर्ताहरू एकमतले पुग्यौँ होइन, मैले नै लड्दाखेरि अहिले उपयुक्त हुन्छ भन्नेमा होइन। अब जनताहरूको बाह्य जनताहरूको राय सल्लाह सुझाव पनि होइन, अब तपाईँ उठ्नुहोस् अहिले होइन, अस्ति पनि अन्याय भयो अलिकति पुगेन होइन, तपाईँ जतिको अब जनताको घर दैलोमा पुगेर होइन त्यहीँनिर रहेर बारम्बार जनतासँग जोडिरहेर सुख दुःखमा बाढी पहिरो आपद विपद आगजनी होइन अब यस्तो कुरामा पनि जोडिरहेर जनताको सेवामा समर्पित भइराख्नु भएको छ होइन। तपाईँलाई यसपटक चाहिँ जनताले न्याय गर्छन् भन्ने कुराको मैले त्यो आभास पनि पाएको छु, हेर्नुहोस् तपाईँको चाहिँ पाएँ होइन। त्यसो भएको हिसाबले अब चाहिँ मैले चाहिँ चुनाव होइन उठ्नुपर्छ होइन, चुनावमा चाहिँ जानुपर्छ भन्ने मेरो मेन्टल्ली पनि प्रिपेरेसनमा हो। र पार्टी आममा पनि पार्टीले पनि तपाईँको चाहिँ होइन मलाई चाहिँ अब निर्विकल्प ढङ्गले एकजनाको नाम सिफारिस गरेर पार्टीले न्याय गरिसक्यो होइन। अब केन्द्रले त मलाई टिकट दिने हो, निर्वाचन आयोगमा दर्ता गर्ने कुरा हो, अब चाहिँ त्यति रह्यो होइन। अब जनताले न्याय गर्न चाहिँ बहुमत जनताले, अब अल्पमतको न्याय त अब त्यो हुँदो रहेनछ होइन, बहुमत जनताले न्याय गरेर यसपटक मलाई विजय गराउनुहुन्छ ताप्लेजुङको जनताले भन्ने कुरा म ढुक्कतामा छु। तर मेरो सँगै यसमा के छ भने मैले पार्टीभित्र पनि भनेको छु, साथीहरूलाई पनि भनिरहेको छु, जनतालाई म तपाईँको मिडिया मार्फत पनि भन्छु, मैले वामपन्थी भएर एउटा प्रोग्रेसिभ विचार बोकेर आबद्ध भएको 36-37 वर्ष भइसक्यो अहिलेसम्म होइन। म पूर्णकालीन भएर, तपाईँले सोधेको घर छोडेर म पूर्णकालीन भएर चाहिँ जनताको सेवामा समर्पित भएर लागेको पार्टी त एउटा माध्यम न हो, काम त व्यक्तिले गर्ने हो नि त होइन त। मैले अब 24 वर्ष पुगेर 25 वर्ष लाग्दैछ, यतिको समयमा मैले झनै 2 वर्षको समय मैले जनमुक्ति सेनामा बाहिर खर्चेको छु, जिल्लाभन्दा बाहिर। अब बाँकी टोटल समय मेरो के छ भने तपाईँको चाहिँ होइन जिल्लामा नै छ होइन। म कुनै व्यापार व्यवसायको म प्रोपाइटर पनि होइन, हेर्नुहोस्, जागिर पनि खाएको छैन होइन। रात दिन होइन अब पराग कहाँ छ, खेलप्रसाद बुढाश्री कहाँ छ भन्दाखेरि होइन जनताकै बिचमा छैन वास्तवमा चाहिँ होइन। होइन त्यहाँभन्दा दायाँ बायाँ त काहीँ पनि छैन वास्तवमा चाहिँ। भनेपछि म यो लामो समयमा ताप्लेजुङ जिल्लाका जनताहरूको मलाई के म के दाबी गर्छु भने ताप्लेजुङ जिल्लाका बहुसङ्ख्यक जनताको घरमा म पुगेको छु कि घरमा भन्नुभयो नि, यो सबै होलमा जोड्दाखेरि भनेको होइन। मलाई प्रत्यक्ष ढङ्गले जनताहरूले चाहिँ होइन चिन्नुहुन्छ। यहाँ टेलिभिजनमा चिन्न त हामी डोनाल्ड ट्रम्पलाई पनि चिन्छौँ, सी जिनपिङ पनि चिन्छौँ होइन, तपाईँ चाहिँ मोदीलाई पनि चिन्छौँ नि चिन्न त होइन होइन। तर त्यो चिनाइ चाहिँ होइन, त्यो अब टिभीमा चिनाइ भयो होइन, होइन तपाईँको चाहिँ होइन, त्यो चाहिँ राजासी चिनाइ भयो हो।
यहाँको कामको आधारमा।
कामको आधारमा जनतासँग प्रत्यक्ष उहाँहरूसँग ढिँडो रोटो खाँदै, सागसब्जी खाँदै होइन, तपाईँको चाहिँ होइन चिया भटमास खाँदै, मकै खाँदै तपाईँको भन्नुहोस् न होइन, हामी त त्यहीँ बसेका छौँ, गाउँघरमा मर्दा पर्दा त्यहाँ पुगेका छौँ वास्तवमा चाहिँ होइन, बेबर्खान्तमा पुगेका छौँ वास्तवमा चाहिँ होइन। अब कार्यक्रम हुँदाखेरि, सांस्कृतिक कार्यक्रम हुँदाखेरि त्यहाँ पुगेका छौँ चाहिँ होइन, चाडबाड हुँदा त्यहाँ पुगेका छौँ होइन, त्यहाँका दिदीबहिनीहरूसँग। अब यहाँ तपाईँलाई यस्तो लाग्ला कि अब यहाँ त्यो लिम्बुवान क्षेत्र हो नि त खासमा पूर्व भनेको त होइन। अब पछि यो नेपाली एकीकरण पछाडि भनेको हामी सबै जात जाति भाषाभाषीका एक ठाउँमा बसेका छौँ मिलेर अहिले, त्यो राम्रो पनि भएको छ। त पहिले आदिकाल त फेरि लिम्बुवान भूभाग त्यहाँ त हेर्नुहोस् त्यहाँ होइन, त्यहाँको चाहिँ लिम्बूहरूको कल्चर धान नाच होइन, होइन तपाईँको च्याब्रुङ नाच यस्तो हुन्छ नि त होइन। त हामी त चाहिँ लिम्बुनी दिदीबहिनीहरूसँग हात समातेर तपाईँको धान नाच्छौँ नि त हाट बजारहरूमा उहाँहरूसँगै होइन, सेर्पेनीहरूसँग हामी त सँगै त्यो हामी त एकै ठाउँ छौँ नि त वास्तवमा भन्नुहोस् त होइन, सबैसँग चाहिँ होइन। एक खालको तपाईँको त्यहाँ चाहिँ हामीमा त विभेद छैन नि त वास्तवमा होइन। र सबै त्यहाँ होइन जात जाति भाषा भाषाका जनताहरूसँग हामी घोलमेलै छौँ वास्तवमा चाहिँ, त्यहाँ कुनै समस्या छैन नि वास्तवमा चाहिँ। भनेपछि हामी यतिको जनताको बिचमा घुलमिल भएर काम गर्दाखेरि भनेको र त्यहाँका विकासका कतिपय योजनाहरूमा पनि हामीले पहल गर्छौँ नि त होइन, सांसद नभए पनि पार्टीको तर्फबाट पहल गर्छौँ नि त, प्रदेशबाट पहल गर्ने कुरा हुन्छ, केन्द्रबाट पहल गर्ने कुरा हुन्छ, तल स्थानीय तहहरूमा पनि चाहिँ तपाईँको चाहिँ वास्तवमा हामीले चाहिँ अब त्यहाँ अलिक समन्वय गर्ने कुरा हुन्छ कतिपय सन्दर्भमा पनि वास्तवमा चाहिँ। तपाईँलाई चाहिँ म भनौँ ताप्लेजुङ जिल्लामा हामीले राज्यको पुनर्संरचना गर्दाखेरि त्यहाँ अहिले 9वटा स्थानीय तह छ। त्यो 9वटा स्थानीय तहको 99% तपाईँको कन्सेप्ट र तपाईँको त्यसको चाहिँ भूगोलको विभाजन, तिनको त्यो पहिचानसहितको नामाकरणको चाहिँ होइन निर्णय भनेको चाहिँ होइन तत्कालीन माओवादी पार्टीले लिएको हो होइन। अरू सबैलाई सहमत गराउन त्यहाँ पुग्यो लास्टमा वास्तवमा चाहिँ होइन। 99%मा भन्छु, 1% चाहिँ बाँकी उहाँलाई छोडिदिनुपर्छ नामाकरणको सन्दर्भमा तपाईँको चाहिँ र तपाईँको चाहिँ होइन यतापट्टि भूगोल विभाजनमा चाहिँ। त्यतिखेर म माओवादी केन्द्रको ताप्लेजुङको अध्यक्ष थिएँ वास्तवमा चाहिँ होइन। त योसँगको सम्बन्ध साइनो होइन एउटा चाहिँ जनतासँगको चाहिँ होइन। र पछिल्लो चरणमा पनि म अहिले चाहिँ म जस्तो भनौँ न अब काठमाडौँमा बस्ने या विदेश गएर बस्ने अनि कहिलेकाहीँ झुल्किने मान्छे नै होइन नि त होइन। म रेगुलर त्यहीँ बस्ने कुरा। मेरो बुझाइ के छ भने मैले जनतालाई भनेको छु, लिडरसिप चाहिँ तपाईँको चाहिँ होइन त्यही जमेकोबाट विकास गर्नुपर्छ भन्ने हो कि होइन। अब होइन
जस्तो अब तपाईँको यो आउँदै गरेको निर्वाचनले कामको मूल्याङ्कन ताप्लेजुङ्गे जनताले पक्कै हेर्नुहुनेछ, गर्नुहुनेछ।
होइन गर्नुहुन्छ। म विश्वस्त छु, यसपटक विश्वस्त छु होइन। र मलाई यसपटक ताप्लेजुङका जनताहरूले न्याय गर्नुहुनेछ। यदि अब यसमा पनि छ नि त अप्सन राख्छु तपाईँलाई, यदि मैले यतिको दुःख गरेर मेरो त पसिना त्यहीँ बगेको छ, मेरो चाहिँ भनौँ न भोक निन्द्रा होइन सबै त्यहीँ छ नि वास्तवमा चाहिँ होइन। मैले यतिको चाहिँ जनताको सेवामा मेरो जीवनलाई समर्पण गर्दा पनि मैले ताप्लेजुङमा होइन जनताको बिचमा न्याय पाइनँ भने म के गर्छु भन्ने पनि त छ नि त। यो पनि त मैले भन्नुपर्छ नि खुल्लै, किन यसमा यसलाई लुकाउनु केही छैन नि त वास्तवमा त होइन।
हो, हो।
जिन्दगी त भोलि मरेर जाने नि वास्तवमा चाहिँ। यदि मैले यतिको गर्दा पनि यस चुनावमा मैले ताप्लेजुङबाट पराजय हुनु पऱ्यो भने, मेरो जित हासिल भएन भने र अरू नै साथीलाई ताप्लेजुङका जनताले जिताउनु भयो भने होइन, म अर्को पटक चाहिँ ताप्लेजुङको भूगोलबाट राजनीति अथवा चाहिँ निर्वाचित हुनको लागि टिकट माग्न म पार्टीमा पनि आउँदिनँ, जनतासँग पनि मलाई भनेर भोट माग्न जान्न। म राजनीति त गर्छु, किन कम्युनिस्ट फिलोसफी त म छोड्दिनँ नि वास्तवमा चाहिँ। म पार्टीको राजनीति गर्ने, अरू फरक ढङ्गले अगाडि बढ्ने कुरा त मेरो रहन्छ नै त्यो। मैले पार्टीलाई योगदान दिने कुरा त रहन्छ नै, पार्टीको माध्यमबाट जनताको सेवामा समर्पित हुने काम त मेरो जिन्दगी प्राण रहेसम्म म तपाईँको चाहिँ त्यो ओछ्यानमा मेरो त्यो ढुकढुकिरहँदा पनि म पार्टी सम्झिरहने मान्छेहरू वास्तवमा चाहिँ होइन, परिवर्तन सम्झिरहने मान्छेहरू वास्तवमा होइन। तर मैले दुई दुई पटक अब पहिलोचोटि त गुम्यो गुम्यो, म अलिक कच्चा पनि थिएँ, अलिक पुगेन, हाम्रा कतिपय विषयवस्तुहरू अलिक पुगेन, अपुग्ता भयो होइन। त अहिले चाहिँ हामीले बेलैदेखि तयारी गरेर एउटा सुझबुझका साथ लागेर जनतालाई आह्वान गर्दा पनि जनताले होइन अब कहीँ जनता अल्मलिएर होइन कहीँ केही भएर तपाईँको चाहिँ होइन अब मैले पराजित हुन भएँ भने म त्यहाँ चाहिँ अर्कोचोटि चाहिँ होइन मैले उठ्ने काम हुँदैन। मैले बेलैमा के हुन्छ भने साथीहरूलाई मैले के गर्नुपर्छ भने होइन अब पार्टीको साथीहरूलाई, अरू व्यक्तित्वहरूलाई होइन, राजनीतिमा कहिलेकाहीँ के हुन्छ भने पार्टीको मात्रै उम्मेदवार हुँदैन क्या वास्तवमा चाहिँ। कतिपय प्रभाव राख्ने, समाजको प्रभाव राख्ने अरू नेतृत्व आयो भने होइन उसलाई पनि जिम्मा दिएर तपाईँको चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ नि वास्तवमा चाहिँ। मैले यो खालको भूमिका खेल्छु होइन, मैले यही कुरा भन्छु।
यसो भनिरहँदै गर्दा आजको राजनीतिमा तपाईँ आफूलाई कुन स्थानमा देख्नुहुन्छ यति बेला?
म विचार र दृष्टिकोणको हिसाबले म मूल राजनीतिको केन्द्रैमा छु, कम्युनिस्ट दर्शनको म केन्द्रैमा छु, म दायाँ बायाँ विचलित भएको छैन होइन। अब जुन ढङ्गले मैले तपाईँलाई भने मैले अलि लामो समयदेखि राजनीति गर्दै आएँ, तर मेरो जुन ढङ्गको पार्टीको माथिल्लो तहमा प्रभाव जम्नुपर्ने हो त्यसमा अपुग्ता भएको छ। मेरो आफ्ना पनि होइन सीमा त्रुटिहरू होलान् होइन, इमान्दार ढङ्गले काम गर्दा गर्दै सही विचार बोक्दा बोक्दै लगाव हुँदा हुँदै पनि होइन कतिपय सन्दर्भमा होइन मेरो अपुग्ता होला होइन तपाईँको। त्यही भएर मैले अहिले पार्टीको चाहिँ म केन्द्रीय समितिमा त छु अहिले, म नीति निर्माण गर्ने टप ठाउँमा त छैन नि त होइन, तपाईँको कुरा राख्ने ठाउँमा छु केन्द्रीय समितिमा, सुझाव सल्लाह दिने ठाउँमा छु वास्तवमा। तर चाहिँ होइन अब जुन ढङ्गले चाहिँ एउटा पोलिसी बनाउने ठाउँमा हामीले एउटा चाहिँ होइन त्यहाँ निर्णय लिने ठाउँमा हामी हुनुपर्छ होइन, त्यो ठाउँमा पुग्न चाहिँ सकिएको छैन। त्यसमा मेरो चाहिँ अलिकति होइन चाहिँ अपुग्ता छ भन्ने कुरा मैले फिलिङ गरेको छु। आगामी दिनमा अब पार्टीले होइन साथीहरूले कसरी न्याय गर्दै जानुहुन्छ, म कसरी अगाडि बढ्छु त्यो भोलिको कुरा भयो। र नेपालको पोलिटिक्स अहिले जुन ढङ्गले एउटा धमिलिएको छ, राज्य अस्थिर भइराखेको छ होइन, संशयहरू भइरहेका छन् होइन। नेपाल सिङ्गो ढङ्गले अब अगाडि नयाँ ढङ्गले बढ्छ या नयाँ ढङ्गले बढ्ने नाममा तपाईँको चाहिँ फेरि चाहिँ विदेशीहरूको पुरै हस्तक्षेप भएर तपाईँको यो चाहिँ एउटा युक्रेन बन्ने होइन, तपाईँको चाहिँ बङ्गलादेश बन्ने खतरा हुन्छ होइन, तपाईँको चाहिँ होइन भन्ने कुरा पनि त्यत्तिकै छ। त्यो कुराबाट पनि बचाएर के हो त भनेदेखि नेपालको चाहिँ होइन राजनीतिलाई बचाएर, मुख्यतः राजनीति बचाउनु पर्छ हेर्नुहोस् त। राजनीति नबचाउने अनि अरू बच्छ भन्ने कुरा चाहिँ यो चाहिँ गलत हुन्छ। सबै चिजको कमान्ड नै राजनीतिले बचाउने हो चाहिँ। राजनीतिले बचाइसकेपछि भनेको मात्रै अरू चिजहरूले बचाउँछ कि, राजनीतिले नबचाइसकेपछि भनेको सेनाले पनि बचाउँदैन, पुलिसले पनि बचाउँदैन होइन। राजनीतिले नबचाइसकेपछि तपाईँको चाहिँ होइन जनताले एक्लै मात्रै पनि सक्दैन, जनता त आह्वान गर्दा विद्रोहमा आउने त हो जनता त भनौँ न तपाईँ। तर मुख्य चाहिँ त्यो सही खालको विचार निर्माण गरेर राजनीतिक होइन कार्यदिशा निर्माण गरेर देशलाई एउटा राष्ट्रिय एकतामा, एकताबद्ध राष्ट्रिय एकता होइन हामीले कायम गर्नुपर्छ नेपाली जनताहरूको बिचमा, दलहरूको बिचमा, युवा पुस्ता र तपाईँको चाहिँ बुढो पुस्ताको बिचमा। यहाँ यस्तो भिडाइएको छ कि नयाँ पुस्ता र पुरानो पुस्ताको बिचमा विभेद पैदा गरिदिएर होइन खाल खनिदिएर तपाईँको चाहिँ एक आपसमा भिडाइएको छ होइन। यो एक आपसमा एकका अरू परिपूरक हो, वास्तवमा चाहिँ समपूरक हो होइन। हजुरबा र नाति समपूरक भएर बस्नुहुन्छ कि परिवारमा तपाईँको चाहिँ होइन, एक आपसमा फाइट गरेर बस्दैन कि। तर नेपालमा चाहिँ कस्तो भइरहेको छ भने हजुरबा र चाहिँ अब नाति अथवा बाबु र छोराको बिचमा फाइट गराइएको छ नि त आम रूपमा त, जेनजी पुस्ता र अर्को भनेर होइन। भनेपछि यो फाइटबाट होइन सबैले आफ्ना कमी कमजोरीलाई रियलाइज गरेर होइन, खास गरेर अहिले युवा पुस्ताले उठाएका होइन, जेनजी पुस्ताले उठाएका, किन उनीहरू युगको मागलाई छिटो बुझ्छन्। बुझ्न त सबै दोस्रो पुस्ताले बुझ्ने हो, पहिलो पुस्ताले भन्दाखेरि यो स्वाभाविक प्रक्रिया हो। तर अहिलेको विज्ञान र प्रविधिको जमानामा यो पुस्ता तपाईँको अलिक बढी तिखर भइराखेको छ, उसले बुझ्छ, कतिपय उसका पनि कमी कमजोरीहरू छन् होइन। ती सबै कुरालाई सच्याएर हामीले के हो त भनेदेखि पाका मान्छेहरूको, वृद्ध मान्छेहरूको, वयस्क मान्छेहरूको एउटा ऊर्जा शक्ति होइन, तपाईँको चाहिँ होइन एउटा चाहिँ अब धैर्यता, साहस होइन, वृद्धहरूको तपाईँको चाहिँ एउटा चाहिँ अनुभव होइन, तपाईँको चाहिँ होइन लाई लिएर युवा पुस्तामा पुऱ्याएर के हो त त्यसलाई चाहिँ नेतृत्व गर्ने एउटा राम्रो खालको चाहिँ होइन वातावरण हामीले क्रिएट गरेर यो राष्ट्रको निर्माण गर्नुपर्छ। नत्र धेरै देश सङ्कटमा छ। म त्यसको चाहिँ म चाहिँ त्यसको एउटा अंशगत केन्द्र भनौँ न होइन, अब के त्यसको केन्द्रीकरण त अब हाई लेभलको नेताहरूमा हुने भयो होइन, तर त्यसलाई दह्रो ढङ्गले सपोर्ट गर्ने एउटा पात्र यो राष्ट्रको राष्ट्रियताको मामिलामा, जनतालाई मुक्त गर्दै लाने मामिलामा होइन, भ्रष्टाचारलाई अन्त्य गर्ने सन्दर्भमा चाहिँ म एउटा चाहिँ केन्द्रमा रहेर न्यायको पक्षमा चाहिँ होइन म लडिरहन्छु भन्ने छु र म त्यसको केन्द्रमा छु, म काहीँ विचलित छैन भन्ने कुरा मलाई लागेको छ।
यसो भनिरहँदै गर्दा जनयुद्धको पृष्ठभूमि भएको मान्छेले यता संसदीय राजनीति गर्नु कतिको गाह्रो रहेछ त सर?
गाह्रो त दुइटै गाह्रो हो, उता होइन यो संसदीय राजनीतिमा चाहिँ छल कपट जाल झेल तपाईँको चाहिँ होइन सारा चिज हुँदो रहेछ वास्तवमा यो चाहिँ होइन।
संसदीय राजनीतिमा
हुन त त्यहाँ पनि हुन्छ नहुने होइन। जनयुद्धको बेला हामी के गर्थ्यौँ भने पूर्वतिर चाहिँ होइन ब्ल्याङ्क फायर गरेर चाहिँ ब्ल्याक आउट गरेर भन्थ्यौँ हामी त्यसो भन्नुहोस् न होइन, पूर्वतिर तर्साउने आर्मीहरूलाई सेनाहरूलाई, अनि पश्चिम ठोक्ने, पश्चिम तर्साएर पूर्व ठोक्ने पनि हुन्थ्यो वास्तवमा, त्यो हल्ला त हुन्थ्यो, तपाईँ त्यस्तो खालको त अब छक्याइ त हुन्छ। तर यहाँ चाहिँ कस्तो भने यो शान्ति प्रक्रियामा चाहिँ होइन मान्छेहरूको यसो हेऱ्यो तपाईँको वास्तवमा होइन, अब मान्छेहरू बिक्री भएका छन् हेर्नु वास्तवमा चाहिँ होइन, होइन पदको लागि बिक्री भएका छन् वास्तवमा चाहिँ होइन, आफ्नो अस्तित्व बेचेकाहरू पनि छन् वास्तवमा चाहिँ होइन। राज्यको चाहिँ अब संयन्त्रलाई चाहिँ मुख्य कमजोरी कहाँ रह्यो भने तपाईँको चाहिँ मुख्य यो राज्यको संयन्त्रलाई राम्रो बनाएर चाहिँ पारदर्शी हिसाबले जानुपर्ने दिशामा जानु पर्थ्यो नेताहरू, दलहरू, सरकारहरू होइन। यता नगएर चाहिँ के हो त भने राज्य दोहनतिर लाग्यो कि। राज्यलाई दोहन गरेर तपाईँको चाहिँ हेर्नुहोस् है, राज्यलाई जब दोहन गरेर चाहिँ जब निजी सम्पत्ति कमाउन लाग्यो नि होइन, त्यो समग्रमा त नभनौँ, केही मान्छेहरू केही नेताहरू होइन त्यसरी लागे नि, यो कुराले र केही कर्मचारी यहाँ लागे नि त भनेपछि यो कुराले राज्यलाई कमजोरी बनायो। फेरि यो आज भएको होइन, हिजो पृथ्वीनारायण शाहले पनि के बनायो भने घुस खाने र घुस दिन दुईवटा राज्यका शत्रु हुन् भन्यो हो। भनेपछि पृथ्वीनारायण शाहका पालामा पनि पर्याप्त भ्रष्टाचार थियो। त्यो बिस्तारै जुन त्यो ठुलो स्केलमा बढ्दै गयो कि त्यो चाहिँ होइन इन्टरनेसनलकरण हुँदै होइन, राष्ट्रियकरण इन्टरनेसनलकरण भयो चाहिँ तपाईँको चाहिँ होइन अन्तर्राष्ट्रियकरण भयो चाहिँ त यो चाहिँ घटाउनु पर्थ्यो कि हामीले चाहिँ होइन, त्यहाँ पुगेन। त यसले के गर्यो त भन्दाखेरि समाजलाई प्रदूषित बन्नु, राजनीतिलाई विकृत बनायो वास्तवमा चाहिँ। र यो जुन एउटा अलिक चाहिँ भन्नुहोस् न होइन गन्जागोल जस्तो छ नि त यसलाई चाहिँ तोडेर नयाँ ढङ्गले निकास निकाल्नको लागि चाहिँ यो निकै कठिन छ। भनेपछि युद्ध सपाट ढङ्गले do and डाईमा गएर जाने हो। अब यो चाहिँ के हो त भनेदेखि अलिकति अब छलछाम, अब भन्नुहोस् अब होइन भएका कुरा पनि गरिरहेको छ, नभएका कुरा पनि गरिरहेको छ, मान्छे अलमलमा परेको छ वास्तवमा चाहिँ हो होइन।
अब यत्तिकै अब हो हल्लामा पनि कुदिएको छैन वास्तवमा, त्यो सत्य तथ्यको पछाडि लागेको छैन वास्तवमा चाहिँ। जनयुद्धमा चाहिँ के भन्छ, सत्य तथ्य बढी बढी खोजिन्छ कि त्यहाँ चाहिँ होइन। तर यहाँ यसै मान्छे हुइममा कुदिएको छैन वास्तवमा चाहिँ, सही कुरा के हो भन्ने कुराको त्यो जरो पत्ता लगाइरहेको छैन। पत्ता लगाउनेहरू पनि कतिपय स्वार्थका कारणले गर्दाखेरि भनेको चाहिँ अर्कातिर कुदिरहेको छैन देखिरहेका छौँ। भनेपछि यो शान्ति प्रक्रियाको संसदीय राजनीति पनि धेरै जटिल कुराहरू छन् वास्तवमा। र अहिलेको संसदीय राजनीति जो छ नि, यो अहिलेको मोडेल हुन त यो पुरानो संसदीय व्यवस्थाभन्दा यो परिमार्जित छ, नेपालको अलिक विकसित त छ, तर योबाट पनि देशले मुक्ति चाहिँ पाउँदैन। यसलाई थप करेक्सन गरेर हामी अगाडि बढ्नुपर्छ अझै।
अब ताप्लेजुङबाट यहाँले उम्मेदवारी दिने निर्णय भइसक्यो, त्यसो हुँदै गर्दा अब तपाईँ अरू नेताभन्दा के कारणले फरक हुनुहुन्छ? ताप्लेजुङ्गे जनताले तपाईँलाई किन जिताउनुपर्छ यो पटक?
अब यो निर्वाचन भएको खण्डमा होइन, मैले भने अघि भने म त्यहाँको चाहिँ रियल लोकल नेतृत्व हो ताप्लेजुङको। त्यहाँ हामी जो फिल्डमा बसेर राजनीति गर्छौँ नि, सबै पार्टीका अरू सामाजिक व्यक्तित्वहरूसँग होइन, त्यसमा सबभन्दा जनतासँग सम्बन्ध नजिकबाट कायम गरेर जनताको मर्म भावना अनुसार जनताको सुझाव लिँदै काम गर्ने, कमी कमजोरी भइहाल्यो भने पनि त्यसलाई सच्याउँदै जाने एउटा कार्यकर्ता पनि हुँ म। त्यसले गर्दा नि मलाई जनताले होइन अब अलि बढी माया गर्नुहुन्छ भन्ने कुरा मेरो बुझाइ छ होइन।
यहाँको मुख्य एजेन्डा चाहिँ के छ?
अब एजेन्डागत हिसाबले हेर्नुहुन्छ भने कस्तो हुन्छ भने ताप्लेजुङको मुख्य कुरा अहिले पनि पूर्वाधार विकास नै मुख्य हो आज पनि। किनभने ताप्लेजुङ चाहिँ काठमाडौँको राज्यले सरकारले ठिक ढङ्गले अहिलेसम्म देख्न सकेको छैन कि, देख्नु चाहिँ देख्छ तर मधुरो ढङ्गले देख्छ कि, बुझ्नु नि, भिजिबिलिटी नै पुग्दैन। यहाँ सिंहदरबारबाट होइन फालेको लाइट ताप्लेजुङ पुग्दाखेरि चाहिँ एकदम मधुरो हुन्छ नि वास्तवमा चाहिँ, त्यो उज्यालो लाइट त्यहाँ पुऱ्याउनु पर्छ नि वास्तवमा त्यहाँ चाहिँ होइन। होइन, त्यो पूर्वाधार निर्माण नै मुख्य कुरा हो आजको दिनमा, पहिलो कुरा त्यो हो। यो सबै च्याप्टरमा नजाउँ, त्यो पछि अब आउँछ त्यो पूर्वाधार निर्माण मैले भने त्यो बुझिहाल्नुहुन्छ होइन। अब त्यस पछाडि त्यहाँको अर्थतन्त्र निर्माणको पाटो हो होइन। अब अहिले जुन बेरोजगारको स्थिति छ, आर्थिक सङ्कट छ होइन, होइन हो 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 हो।
हो, बेरोजगार, अब चाहिँ भनौँ स्वास्थ्य स्थिति, शिक्षा।
अब जस्तो त्यहाँ के हुन्छ भने ताप्लेजुङमा चाहिँ प्राकृतिक स्रोत साधन चाहिँ असाध्यै धेरै छैन वास्तवमा, अथा नै छ भन्दा हुन्छ। कसले यति छ भनेर अहिलेसम्म तथ्याङ्क निकालेको छ र होइन तपाईँ वास्तवमा होइन, बाहिरी बाहिरी सतह नै हो होइन। अब हाइड्रो पावर मात्रै तपाईँको चाहिँ 2200 मेगावाटभन्दा बढी भनेको छ, भन्दा बढी भन्छ कि ठ्याक्कै एकुरेट त होइन भन्नुहोस् न, पनि 2200 भन्दा माथि। जडीबुटी त्यत्तिकै छ, कृषिमा अलैँची तपाईँको चाहिँ होइन अरबौँको छ तपाईँको वास्तवमा होइन। ताप्लेजुङ त केन्द्रले बुझेकै छैन नि त। ताप्लेजुङ त भौगोलिक विविधता भएको, त्यहाँको चाहिँ हावापानी विविधता भएको, सामाजिक बनावट तथ्याङ्कमा त बुझिहाल्छ मान्छेले पढ्दाखेरि, तर त्यहाँ कसरी म भन्दैछु भने कसरी बसिरहेको छ त्यो सबैमा अर्थतन्त्र निर्माणको पाटो आउँछ नि।
अब त
अब अर्थतन्त्र निर्माणको पाटोमा जस्तो त्यहाँको पर्यटन व्यवसाय होइन, कृषि व्यवसायहरू होइन, कृषि प्रणाली अलिकति आधुनिकीकरण गर्ने, पर्यटन व्यवसायलाई होइन ठिक ढङ्गले योजनाबद्ध हिसाबले प्रभावकारी बनाउने, सजिलो व्यवसाय नि पर्यटन व्यवसाय त। तपाईँले सुनिराख्नु भएको छ नि, हाम्रो सरकारले चाहिँ कति पर्यटक विदेशी पर्यटक भित्राउने नेपालमा भन्दाखेरि कति भन्छ, 10 लाख 15 लाख बनाउँछ होइन, भन्छ होइन। होइन, अनि त्यसको चाहिँ ताप्लेजुङमा जाने पर्यटक कति हुन्छ, 3 लाख 4 लाख 5 लाख हुन्छ, यस्तै त हो होइन। हामीलाई त साँच्चै लाजमर्दो हो नि त। 1.5 अरब उत्तरपट्टि, 1.5 अरब दक्षिणपट्टि त यहीँ छिमेकमा जनताहरू बसेको छ होइन। अनि हामी कति ल्याउने प्लानिङ गर्छौँ भने तपाईँको चाहिँ हामी पर्यटक चाहिँ राज्यको केन्द्रीय सरकारको प्लानिङ, पर्यटन मन्त्रालयको प्लानिङ के हुन्छ भने होइन 10 लाख ल्याउँछौँ ठुलो हल्ला हुन्छ, 15 लाख ल्याउँछौँ ठुलो हल्ला हुन्छ, यस्तो तालले बन्छ त। र ताप्लेजुङमा तपाईँको चाहिँ होइन हजारौँ हजार हजारौँ लाखौँ पर्यटकहरू भित्र पनि हामीसँग त्यति प्लानिङ, त्यो खालको चाहिँ होइन मार्गदर्शन, त्यो खालको प्लानिङमा हामी जानुपर्छ।
हो, यसबारे जस्तो
मेरो त्यो कुरा हुन्छ नि वास्तवमा। म त्यो कुरा मार्फत के हो त भने त्यहाँको अर्थतन्त्र बदल्नको लागि होइन चाहिँ म त्यो कुरा योजनाबद्ध हिसाबले लाग्छु, बुझ्नुभयो नि, मेरो त्यो कुरा हुन्छ।
हो, बेरोजगारी, शिक्षा, स्वास्थ्य र भ्रष्टाचारमा यहाँको विशेष गरेर यहाँको ठोस योजना चाहिँ के हो त यसबारे भन्न खोजेको मैले खास यहाँको चाहिँ।
अब यसले के हो, अब होइन होइन हुन्छ जस्तो हो, म त्यही भन्छु होइन। अब ठोस भन्नु पर्यटन सम्बन्धीको हुन्छ एउटा, भन्नुभयो नि, कृषि सम्बन्धीको हुन्छ एउटा होइन, कृषिलाई आधुनिकीकरण गर्ने हुन्छ, त्यसलाई व्यावसायीकरण गर्ने हुन्छ, त्यसको चाहिँ उत्पादन खास गरेर कृषिमा उत्पादन बढाउने, त्यसको भण्डारण गर्ने र त्यसलाई बजारीकरण मार्केटिङ मिलाउने कुरा होइन।
हो।
त्यसमध्ये पनि के हुन्छ, अलैँची पहिलोमा आउँछ ताप्लेजुङको, त्यहाँदेखि फलफुलहरू आउँछ लगायतका चिजहरू आउँछन्, लोकल चिजहरू आउँछन्। र अब एकछिन एकछिन
पछि संसदमा पुगेपछि तपाईँले उठाउने मेन एजेन्डा चाहिँ ठोस चाहिँ के हुन्छ त?
होइन, म भन्दैछु, अब साना घरेलु उद्योगहरू पनि हुन्छन्, साना मझौला उद्योगहरू पनि हुन्छन् ताप्लेजुङको सन्दर्भमा। मैले त्यहाँको सन्दर्भमा बोल्नुपर्छ नि त, होइन? यहाँ काठमाडौँको बोलेर चितवनको बोलेर त हुँदैन नि, मैले विराटनगरको बोलेर हुँदैन नि त, होइन? हो, त्यहाँको सन्दर्भमा साना घरेलु उद्योगहरू, कृषि उद्योगहरू, होइन, अरू चाहिँ अब जडीबुटी उद्योगहरू, होइन, तपाईँको चाहिँ यस्तो हो, होइन, अरू अरू चाहिँ होइन काष्ठजन्य उद्योगहरू, यस्ता चिजहरू हुन्छन् र ती मार्फत रोजगारी सृष्टि गर्ने कुराहरू हुन्छ, होइन। अब अर्को चाहिँ हाइड्रो पावर व्यवसायहरू छ त्यहाँ, होइन? अहिले त निर्माणाधीन चालु अवस्थामा छन्, थुप्रै छन्, कतिपय लाइनमा छन्, कतिपय सम्पन्न गरिए, होइन? तिनलाई चाहिँ व्यवस्थित ढङ्गले जनतामा पारदर्शी गराउने, होइन, तिनको काम कारबाही चाहिँ होइन राम्रो गराउने, त्यसले त्यहाँको वातावरण मैत्री गराउने खालको हुने, होइन? अब यस्ता विकासका कुराहरूलाई पनि हामीले के हो त हेर्नुपर्ने हुन्छ, होइन? र चाहिँ अब खास गरेर त्यहाँको कच्चा पदार्थहरूलाई, त्यहाँको लोकल चिजहरूलाई नै हामीले चाहिँ होइन प्रशोधन गरेर उत्पादन गरेर चाहिँ होइन बाहिर मार्केटमा ल्याउने, उपभोग गर्ने। जस्तो मैले तपाईँलाई, मैले मेरो जुत्ता यहाँ चाहिँ अहिले बाहिर राखेर आएको छु तपाईँको अगाडि, मैले लाएर आएको, काठमाडौँमा लाएर आएको जुत्ता चाहिँ अल्लोको हो कि, मैले अल्लोको जुत्ता लाएर आएको छु। मैले यो कोट कहाँको लगाएको? अल्लोको कोट हो, यो ताप्लेजुङमा बनेको कोट हो वास्तवमा चाहिँ, होइन? हामी यो किन गरिरहेका छौँ भने तपाईँको चाहिँ यो चाहिँ मार्फत त्यहाँको चाहिँ रोजगारी सृष्टि गर्ने, व्यवसायलाई उत्साहित बनाउने, होइन, यसको प्रचार प्रसार गर्ने, होइन? हामी त लागेकै छौँ नि तपाईँको, तर यसलाई म भोलि सांसद भइसकेपछि राष्ट्रिय लेभलमा उठाउने, त्यसलाई अझै राम्रो ढङ्गले चाहिँ व्यवस्थित गर्ने, यो दिशामा गइन्छ, बुझ्नुभयो नि? त्यसले अर्थतन्त्र निर्माण गर्ने पाटोबाट एउटा कुरा हुन्छ। अर्को पाटो के हुन्छ भने तपाईँको चाहिँ समाज हाम्रो अझै पनि विभेदमा छ, हाम्रा दिमागहरू अहिले पनि खुम्चिएर बसिरहेका छन् वास्तवमा चाहिँ, होइन? यो सामाजिक विभेद, होइन, पानी चल्ने नचल्ने, यो जातिको त्यो जातिको, होइन, सबैका संस्कार संस्कृति मिल्नुपर्छ भन्ने छैन, मिल्दैन त्यो कुरा वास्तवमा, होइन? तर विभेद त अन्त्य गर्नु पऱ्यो नि त, होइन? मिलेन भन्दैमा एउटाको संस्कृतिसँग अर्कोको संस्कृति मिलेन, एउटाको भाषासँग अर्को भाषा मिलेन, होइन? तपाईँको चाहिँ एउटाको तपाईँको चाहिँ होइन अब चाहिँ एउटा गाग्रीको पानी चल्यो, अर्को गाग्रीको पानी चलेन, होइन, छ नि त अझै पनि हो त। यस्ता कुराहरूबाट चाहिँ समाजलाई माथि उठाउनुपर्छ वास्तवमा चाहिँ। त्यो भनेको चाहिँ त्यो सामाजिक विभेदको जो छ र सामुदायिक विभेद, होइन, मैले अस्ति त्यहाँ दलित समुदायका साथीहरूसँग पनि परामर्श गरेँ, तपाईँले राख्नुहोस् त लु, के हो त अहिले हामीले उठाउने जल्दो बल्दो विषय, दलितहरूलाई साँच्चै छोको चाहिँ केले छ त भनेर मैले उहाँहरूलाई राखेँ। थाहा त छ हामीलाई पनि, तर उहाँहरूकै मुखबाट मैले चाहिँ होइन अझै सुन्न चाहेँ वास्तवमा। उहाँहरूले एक स्वरले भन्नुभयो कि हामीमाथि भएको विभेद नै होइन तपाईँको चाहिँ सबभन्दा ठुलो कलङ्क हो, यसको अन्त्य गर्नुपर्छ, अरू कुरा सबै सहायक हुन् भनेर उहाँहरूले के हो त राख्नुभयो। भनेपछि त्यो मुद्दा त ताप्लेजुङको मात्रै होइन नि, त्यो मुद्दा त नेपालभरिको, देशभरिको हो नि त। यो समाजमा जक्रिएर बसेको सामाजिक विभेद त्यो दलित र गैर दलितको बिचको कुरा त्यो भयो। अब अरू गैर दलितहरू बिचमा पनि त छ नि त, दलित दलित बिचमा पनि छ नि त तपाईँको चाहिँ विभेद त छ नि। मान्छेको बुझाइ दिमाग साँगुरो भएर हो नि त, जब दिमाग खुम्चेर कन्जस्टेड भएर गयो भने अनि समस्या पैदा भयो नि त। सबै मानव एउटै हो है, हामी यो धरतीमा भएका मानवहरू सबै एउटै हौँ, होइन, यसको विकासक्रम यसरी भयो भन्ने खालको र यसलाई विभेदमुक्त गर्ने खालका अभियानहरू। अब कागजले अन्त्य भएर त पुगेन नि त, संविधानमा त अन्त्य छ, ऐन कानुनमा कारवाही पनि गर्ने भनेको छ, तर यसले मात्रै त पुगेन नि त। त्यस्ता अभियानहरू, त्यस्ता प्रोग्रामहरू चलाएर त्यो सामाजिक विभेदमुक्त जिल्ला होइन बनाउनको लागि, जस्तो ताप्लेजुङ, अरू कहाँ कहाँ के के भएको छ मलाई थाहा छैन धेरै, तर ताप्लेजुङको हाम्रो चाहिँ एउटा गाउँपालिका चाहिँ छुवाछुतमुक्त घोषणा भइसकेको छ, बाँकी अब 8वटा बाँकी छन्। यो पनि सकारात्मक कुरा हो। मिलिँदैन गाउँपालिका होइन, घोषणा होइन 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 यस्तो त्यसका पनि सूचकहरू छन् नि त, त्यसै त गर्न पाइँदैन नि त, राज्यले गर्दा सूचक पुरा गर्नुपर्छ नि त त्यसको चाहिँ होइन।
घोषणा मात्रै त हो कि फेरि
त्यसले गर्दाखेरि होइन अब बाँकी
होइन, विगतमा धेरै ठाउँमा यस्ता घोषणा मात्रै त धेरै भएको छन् नि त। अब हुन्छ नि विभिन्न घोषणाहरू गाउँ गाउँमा थुप्रै हुन्छन् कि।
होइन यस्तो हो त्यो, होइन यस्तो हो त्यो कस्तो, त्यसको एउटा निश्चित मापदण्ड छ, त्यसको अलिअलि तलमाथि हुन सक्ला, तर घोषणा गर्ने ठाउँमा पुऱ्याउनु भनेको पनि ठुलो स्केलमा विभेदमुक्त भयो भन्ने कुरा हामीले बुझ्नु पऱ्यो कि 100% भयो भने त हामीले बुझ्नु हुँदैन। फेरि त्यसको मापदण्ड कति, त्यसको 80-90% कति छ त्यसको चाहिँ होइन मापदण्ड एउटा सामान्यतया त्यति भएपछि घोषणा गरिदिन्छ कि छुवाछुतको पनि के अरे खुला दिशामुक्त पनि पहिले 90% कति थियो होइन तपाईँको चाहिँ होइन।
हो,
अब होइन 1000 घर भएको ठाउँमा तपाईँको चाहिँ होइन अब 50 घरमा चाहिँ बनिसकेको छैन, अरू सबैमा बन्ने भने त तपाईँको चाहिँ होइन त्यसलाई घोषणा गरिदियो, त्यो अरूले पनि बनाउनुपर्छ भन्ने हुन्छ, बनाएनलाई सायद कसैले ढिलो बनाएला अलग कुरा हो, तर के हो त भने त्यो अभियान त चल्यो नि त। र ताप्लेजुङमा मैले सामाजिक विभेदको अन्त्य गर्ने खालका कार्यक्रमहरू समन्वय गरेर केन्द्र प्रदेश होइन तपाईँको चाहिँ जिल्लासँग पनि मैले त्यो के गर्छु, त्यो काम गर्छु होइन। अब पूर्वको एउटा भावना छ, मर्म छ वास्तवमा होइन, जनजातिहरूमा छ, त्यसको सम्बन्धन हुने खालको के हो त तपाईँको चाहिँ भन्नुहोस् न, हामीले चाहिँ होइन अब एउटा चाहिँ वातावरण सिर्जना गर्दै जानुपर्छ नि वास्तवमा, किन मान्छेलाई समाजमा कसैलाई पनि तपाईँको चाहिँ होइन अन्यायमा बसेर बाँच्न सकिँदैन र मन पनि छैन, र हामी कम्युनिस्टहरूले त सबैलाई मुक्त गराउँदै लाने कुरा हो, अन्याय गर्ने कुरै होइन नि वास्तवमा चाहिँ होइन। तर एउटा समग्र सत्यतामा पुगेर एउटा सबै जनताको जित हुने खालको तपाईँको चाहिँ वातावरण हामीले क्रिएट गर्नुपर्छ चाहिँ। त यो हिसाबले सामाजिक विभेदको अन्त्य गर्ने हिसाबले अब अहिले ताप्लेजुङ जस्ता हिमाली जिल्लाहरू पहाडी जिल्लाको हकमा अलिक केही कम छ, त्यहाँ पनि छ सना चाहिँ। तर हिमाली जिल्लामा अहिले बसाइँ सराइ यति तीव्र छ तपाईँको चाहिँ होइन। त्यो के कारणले भन्दाखेरि होइन, एक सुरक्षित बसोबास गर्ने भूगोलको अभावको कारणले। त्योभन्दा महत्त्वपूर्ण कुरा के छ अझै तपाईँको चाहिँ होइन, शिक्षा र स्वास्थ्य मुख्यतः। त्यसमा पनि शिक्षा बुझ्नु भने पहिलो नम्बरमा त शिक्षा आउँदो रहेछ कि, किन बच्चा त 4-5 वर्ष पुगेपछि त स्कुल लगेर हालिहाल्नु पऱ्यो नि त। स्कुल राम्रो छ घर नजिकमा भने त्यहाँ बच्चा त्यहीँ पढ्यो, घरका परिवारका सदस्यले पनि बाबुआमाले पनि वरिपरि रहेर चाहिँ त्यहाँ केही गर्ने सक्ने भए होइन, कोही विदेश गए पनि अब आमाले अथवा बाउले त्यही बच्चालाई पढाउन सक्ने भयो। अब जब शिक्षाको अवस्था राम्रो भएन होइन, अब कि त बसाइँ झर्नु पऱ्यो त्यो शिक्षाका लागि होइन, अब कि त सदरमुकामतिर होइन अलिक ठुलो राम्रो ठाउँतिर हिँड्नु पऱ्यो। त्यसले गर्दा शिक्षामा समस्या छ। हिजोको भन्दा केही सुधार चाहिँ आइराखेको छ शिक्षामा पनि, तर यो अहिलेको विश्वको जो प्रतिस्पर्धा छ नि होइन, जुन क्वालिटी एजुकेसनको कुरा छ नि त होइन, तपाईँको चाहिँ यो कुरामा पुगिरहेको छैन। त्यसले शिक्षालाई होइन प्रभावकारी हिसाबले गुणात्मक बनाउनको लागि, गुणयुक्त शिक्षा, प्रभावकारी शिक्षा बनाउनको लागि मेरो एउटा रोल रहन्छ स्वाभाविक ढङ्गले पनि। वास्तवमा त्यसमा चाहिँ मेरो प्रभावकारी भूमिका हुन्छ। स्वास्थ्यको सन्दर्भमा हेर्नुहुन्छ भने म शिक्षामा थोरै भनौँ, अहिले जति स्कुल खोलेर हामी चलाउँदैछौँ नि, जुन मोडलले चलाउँदैछौँ नि, यही तरिका मात्रै पर्याप्त छैन, बुझ्नुभयो। यसलाई ठुलो स्केलमा करेक्सन गर्नु छ, तर त्यहाँ पनि स्थानीय सरकार छ होइन, केन्द्रको केही पोलिसी छ, स्थानीयको छ, प्रदेश छ, त्यो सबैलाई समन्वय गरेर स्थानीय जनताको सहभागितामा हामीले कसरी चाहिँ होइन शिक्षाको गुणस्तर वृद्धि गर्ने होइन भन्ने सन्दर्भमा हामीले एउटा चाहिँ राम्रो चाहिँ होइन वातावरण क्रिएट गर्ने, त्यसको निष्कर्ष निकाल्ने ठाउँमा हामी पुगेर अगाडि बढ्नुपर्छ, यो देखिन्छ। स्वास्थ्यकै उपचारको लागि आज नेपालमा मैले देखेको, मैले भोगेको चाहिँ सबभन्दा ठुलो चाहिँ अब एउटा आतङ्क जनतामा छ भने त्यो स्वास्थ्य क्षेत्रमा छ नि वास्तवमा चाहिँ। अन्त हामी भन्छौँ हस्पिटल जताततै छन्, उपचार गर्ने मान्छेले पाएको छ, राज्यले केही स्वास्थ्यका सुविधाहरू पनि, उपचारका सुविधाहरू पनि दिएको छ, यो कुरा त छ। तर मूलभूत रूपमा यो चाहिँ अंशगत कुरा छ, सामान्य कुरा छ हेर्नुहोस् त। तर मूलभूत रूपमा आज नेपालीहरू हामी, मलाई त के लाग्छ भने मसँग तथ्याङ्कै त छैन, तर हामी नेपालीहरू 90% भन्दा केही बढी चाहिँ हामी बिरामी छौँ नेपालीहरू, हामीलाई केही न केही रोग लागेको छ होइन। हामी जब हस्पिटल जान्छौँ होइन, उपचार गर्ने पैसा नपाएर, कसैको लास निकाल्ने पैसा हुँदैन, कसैको त्यहाँ पुग्ने हुँदैन, अनि चर्को मूल्यमा तपाईँको उपचार गर्नुपर्ने हुन्छ होइन। र चाहिँ एउटा मान्छे बिरामी पऱ्यो भने, साधारण मान्छे बिरामी पऱ्यो भने होइन, तपाईँको चाहिँ साधारण रोग लाग्यो भने पनि त्यहाँ 100, 200, 500 मान्छेले तपाईँको त्यहाँ चाहिँ अब सहभागी बन्नुपर्छ उसको उपचारको लागि। अहिले अलिक ठुलो क्यान्सर जस्तो चाहिँ तपाईँको चाहिँ मुटु रोग जस्तो अरू अरू अलिक ठुल्ठुला रोगहरू लाग्यो भने त होइन, त्यहाँ चाहिँ हजारौँ मान्छे त्यहाँ जोडिन्छ नि वास्तवमा। त्यसलाई उपचार गर्नको लागि विदेशमा गएकोले पनि खर्च पठाउनु पऱ्यो, बुझ्नुभयो नि। साथीभाइहरू हुन्छ हेर्नुहोस्, तपाईँको चाहिँ नातागोता हुन्छ चाहिँ तपाईँको सबैलाई सरसहयोगमा लाग्नु पऱ्यो नि। अनि यो चाहिँ तपाईँको चाहिँ यति ठुलो त्यहाँ चाहिँ मान्छेको चाहिँ त्यहाँ अब लगानी भइरहेको छ नि सर्वसाधारण जनताहरूको, एउटा आर्थिक लगानीको सपोर्टको पाटो भइगयो। अब त्योभन्दा ठुलो चाहिँ के हो त तपाईँको चाहिँ होइन, अब सहयोग त गरिनु पऱ्यो नि त, घटना त एउटा मात्रै हुँदैन नि वास्तवमा चाहिँ होइन। भनिसकेपछि अब आज एउटा बिरामी जान्छ, भोलि अर्को पुगिरहेको हुन्छ, हस्पिटलै पछि हजारौँ हजार तपाईँको चाहिँ बिरामीहरू चाहिँ हामी देखिरहेका छौँ। चाहिँ मलाई के लाग्छ भने राज्य, हाम्रो राज्य चाहिँ स्वास्थ्य, जनताको स्वास्थ्यप्रति जिम्मेवार पिट्टिकै छैन। स्वास्थ्यलाई चाहिँ व्यावसायीकरण गरियो कि, व्यवसाय गर्ने ठाउँ चाहिँ पर कृषि थियो, उद्योग थियो, बुझ्नुभयो नि होइन, अरू चाहिँ हाइड्रो थियो, पर्यटन थियो, लगानी त्यहाँ गरेर तपाईँको चाहिँ त्यहाँबाट आएको चाहिँ ट्याक्स, जनतालाई तिरेको ट्याक्सले चाहिँ स्वास्थ्य उपचार गरेर तपाईँको हेर्नुहोस् है हामी अगाडि बढ्नुपर्ने। तर हामीले चाहिँ के हो त भने स्वास्थ्यलाई नै उद्योगको रूपमा विकास गऱ्यौँ कि। अब जनताको स्वास्थ्यमा होइन उपचारको नाममा व्यवसाय चलाइसकेपछि भनेको स्थिति भयावह छैन आज। तपाईँ हेर्नुहोस् त, म एउटा नेतृत्व हो होइन, मसँग पनि ठोकेर दैनिक जसो होइन, झन्डै दैनिक जसो तपाईँको चाहिँ होइन बिरामीहरूको चाप आइरहेको हुन्छ नि वास्तवमा चाहिँ होइन। कहिले बिर्तामोड पुऱ्याएको, कहिले धरान पुऱ्याएको, कहिले विराटनगर पुऱ्याएको, कहिले ताप्लेजुङ पुऱ्याएको, कहिले तपाईँको चाहिँ काठमाडौँ ल्याएको होइन। अब यस्ता कुराहरू तपाईँको चाहिँ दैनिक जसो आइरहेका हुन्छ, दैनिक जस्तो मान्छेहरू त्यहाँ इङ्गेज भइरहेको हुन्छ। यो तनाव तपाईँको चाहिँ हामीले बेहोर्नुभन्दा बरु मलाई के लाग्छ भने, मेरो आफ्नो बुझाइ के छ भने, बरु चाहिँ आफ्नो आयको 20% कति कटाउने हो, 10% कति कटाउने राज्यले कटाउनु, बुझ्नुभयो नि होइन, स्वास्थ्यको जम्मा गर्ने, त्यसले होइन सरकारी हस्पिटलहरू राम्रो व्यवस्थित गरेर चलाउनु, राज्य चाहिँ स्वास्थ्यमा जिम्मेवार बन्नु पऱ्यो कि होइन। स्वास्थ्य शिक्षा पनि हामीले भन्यौँ, शिक्षालाई अलिकति टाइम लाग्छ होला होइन, तपाईँको चाहिँ त्यो पनि गरे त जानुपर्छ होइन। तर स्वास्थ्य जस्तो महत्त्वपूर्ण ठाउँ जहाँ चाहिँ मान्छेलाई चाहिँ होइन अब चाहिँ बिरामी पारेर मारिन्छ, कतिपय सन्दर्भमा उपचार त गरिन्छ, उपचार गर्दा गर्दै कहिले काहीँ जान्छ नि त मान्छे। भनेपछि यो स्वास्थ्यलाई चाहिँ राज्यले लिएर खास गरेर हामी यो पाँचथर, ताप्लेजुङ र चाहिँ तेह्रथुमतिरको हामी साथीहरूको बिचमा पनि हामी एउटा चाहिँ साझा कुरा गरौँ अहिले अलिकति यो शिक्षा र स्वास्थ्यको बारेमा होइन। हाम्रो अलिकति यो अब माथिल्लो भूभाग हो कि पूर्वी पहाडको होइन, यहाँ कुनै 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 यसले राम्रो खालको चाहिँ होइन, जस्तो हस्पिटल, राम्रो खालको तपाईँको चाहिँ कलेज या युनिभर्सिटी होइन, हामीले त्यो बेल्टमा ताप्लेजुङ, पाँचथर, तेह्रथुमको त्यो जक्सनलाई मिलाएर होइन एउटा एउटा जिल्लामा अथवा एक ठाउँमा सङ्केन्द्रित हुने गरी होइन त्यसो गऱ्यौँ भने के हुन्छ भने तपाईँको चाहिँ होइन हाम्रो यो ठाउँमा चाहिँ यो बसाइँसराई रोकिन्छ, सुखै पाइन्छ। यो तलको तराईको भवसागर गर्मी छ नि त, तराई त बस्न लायक हावापानी त छैन नि त, उही सुविधाको लागि नै मान्छे तल झऱ्यो, माथि आनन्द छ बस्न त वास्तवमा। त्यस्तो ठाउँ छोडेर मान्छे, त्यस्तो रमणीय ठाउँ छोडेर वास्तवमा त्यस्ता चाहिँ धेरै पर्यटकीय स्पोटहरू छोडेर तपाईँको चाहिँ होइन मान्छेहरू चाहिँ होइन किन चाहिँ बतासिनुपर्छ भनेदेखि सुविधाको लागि स्वास्थ्य र शिक्षाको लागि तल झरे वास्तवमा चाहिँ होइन। त्यो माथि नै हामीले बनाइदियौँ भने त्यो माथि चाहिँ होइन रोकिन्छ कि वास्तवमा, त्यसले चाहिँ पहाड सधैँ हराभरा हुन्छ नि वास्तवमा चाहिँ होइन, त्यहाँ चाहिँ एकदम चाहिँ होइन राम्रो हुन्छ। त्यसैले यी विषय हामी साझा ढङ्गले नै छलफल गरेर निष्कर्षमा निकाल्छौँ र पहल गरिन्छ। भनेपछि स्वास्थ्यमा एउटा राम्रो योजनामा पहल गरिन्छ होइन, शिक्षाको पनि गरिन्छ होइन, र अरू विषय पनि राम्रो ढङ्गले गरे नै हो। र राष्ट्रिय मुद्दाको कुरा तपाईँले गरिदिन्थ्यो, यहाँ आएर चाहिँ के गर्ने त, यो तलका विषयमा लाने, पहल गरेर तल लाने भन्ने कुरा अब यी मुद्दा चाहिँ, यी विषय चाहिँ होइन। अब यहाँ चाहिँ अब यो केन्द्रमा चाहिँ के गर्ने भने चाहिँ मेरो चाहिँ मानसपटमा अझै त्यो मस्यौदा एउटा प्रतिबद्धता जारी गर्नुपर्छ नि हामीले। पार्टीले अब घोषणापत्र त अब केन्द्रले बनाएर जारी गर्छ, पार्टी केन्द्रले होइन। अब हामीले तल आफ्नो ठाउँमा पनि प्रतिबद्धता पत्र जाहेर गर्नुपर्छ जनताको सामु चाहिँ। त्यो मस्यौदा समितिको संयोजकमा आफै छु, केही साथीहरू हामी छौँ होइन, त्यसको हामी अहिले तयार गर्दैछौँ होइन। त्यो पनि हामीले केही पछाडि हामी सार्वजनिक गर्छौँ जनताको सामु। हामी ती नहुने कुरा र नचाहिँदा कुराहरू होइन धेरै हामी राख्दैनौँ, ठिक्क चाहिने सक्ने र पहल गर्ने होइन आवश्यक कुराहरू हामी त्यहाँ राख्छौँ। र केन्द्रको हकमा चाहिँ मलाई अहिले के लाग्छ भने, मैले अघि पनि तपाईँलाई भने, म जनयुद्धमा सामेल भइदिएको मेरो एउटा ठुलो चाहिँ बुझाइ अथवा ठुलो एउटा धोको के छ भने यो मुलुकको करप्सन भ्रष्टाचार कसरी अन्त्य गर्न सकिन्छ, कसरी अन्त्य गर्ने त? मैले जितेर आएर पहिलोचोटि संसदमा बोल्ने विषय नै के हुन्छ भने यो मुलुकको भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भन्ने हुन्छ। र भ्रष्टाचारको अन्त्य गर्नको लागि सुन्नुहोस् है, भ्रष्टाचारको अन्त्य गर्नको लागि नेपालमा अहिलेको पुरानो राज्यका संयन्त्रहरू यी अपर्याप्त भए।
यो
यी राज्यका संयन्त्र मार्फत होइन अहिलेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अहिलेका सरकारका संयन्त्रहरू, अहिलेको राजस्व उठाइको तरिका र खर्च गराइको प्रणाली, यहाँबाट तपाईँको चाहिँ होइन भ्रष्टाचार अन्त्य हुँदैन। केही मान्छेलाई थुन्नु लगेर कारबाही गर्नु होइन, भ्रष्टाचार गर्ने मनोबल गिराउनु त एउटा पाटो हो, जुन कुरा प्रचण्ड कमरेड चाहिँ अध्यक्ष प्रधानमन्त्री भएको टाइममा त्यो एउटा अभियानै पनि छेड्नुभयो उहाँले। त्यही अभियान छेड्ने क्रममा नै पछि सरकार पनि उल्ट्यो होइन, तपाईँको चाहिँ होइन उल्ट्याइदिए साथीहरूले। आज त्यसको पनि एउटा जस्तो लाग्छ यो देशमा अलिअलि यो वितन्त्रता आउनु त, किनभने सही ढङ्गले न्याय नपाएपछि जनताले तपाईँको चाहिँ भ्रष्टाचार मौलाएपछि भनेको चाहिँ होइन अब जनताहरू विद्रोहमा गएको पनि हेर्नु वास्तवमा चाहिँ। यसरी हेर्दाखेरि एउटा प्रणालीको डेभलप गर्नुपर्छ हामीले। भ्रष्टाचारको अन्त्य गर्ने एउटा पारदर्शी प्रणाली अहिलेको 21औँ शताब्दीमा विज्ञान र प्रविधिको यो जमानामा एआईको जमाना आइसकिसक्यो। यस्तो बेलामा हामीले राजस्व पनि पारदर्शी हिसाबले उठाउने होइन, उठाएको राजस्व पनि सेन्ट्रलाइज ठिक ढङ्गले हुने र खर्च पनि ठिक ढङ्गले तल होइन कार्यान्वयनमा जाने र पारदर्शी हुने चाहिँ यो खालको प्रणाली हामीले डेभलप गर्नु आवश्यक छ। त्यो प्रणाली चाहिँ के हो भन्ने कुरा मेरो दिमागमा पनि क्लिक भइसकेको छैन वास्तवमा। अब म अर्थशास्त्र पढेको व्यक्ति पनि भएन, फेरि म त पोलिटिकल ढङ्गले चाहिँ सोच्ने त भएँ तपाईँको होइन, यो चाहियो भनेर। तर यसको लागि चाहिँ अब अहिले हाम्रो युवा पुस्ता जो छ नि त होइन, टेक्नोलोजीमा अब्बल हुनुहुन्छ नि वास्तवमा चाहिँ युवा पुस्ता, अहिलेको जेनजी पुस्ता भनेको होइन, अब अर्थशास्त्रीहरू हुनुहुन्छ नि वास्तवमा चाहिँ होइन, र एउटा चाहिँ पुरानो चाहिँ भोगाइका चाहिँ होइन अनुभव प्राप्त चाहिँ होइन त्यसमा चाहिँ अब दक्ष जनशक्तिहरू राज्यको छ। यो सबैले के हो त अब के सोच्नुपर्छ भने हामीले एउटा निष्कर्ष कहाँ निकाल्नुपर्छ भने अब भ्रष्टाचारको अन्त्य गर्ने खालको एउटा शक्तिशाली प्रणाली, त्यो यस्तो डाका होस् न भ्रष्टाचारमा तपाईँ भन्नुहोस् होइन, त्यो चाहिँ त्यो भ्रष्टाचारी लुटेरा होस् तर त्यसले त्यो चाबी खोलेर भ्रष्टाचार गर्न नसकोस् कि, यस्तो खालको प्रणाली हामीले डेभलप गर्नु आवश्यक छ। अनि मात्रै भ्रष्टाचारको अन्त्य हुन्छ होइन, र चाहिँ न्यूनीकरण भएर जान्छ नि वास्तवमा चाहिँ। नत्र चाहिँ राज्यका माथि सिंहदरबारदेखि तल वडा कार्यालयसम्म पुग्दाखेरि पनि भ्रष्टाचार के हो त भनेदेखि होइन यो चाहिँ फैलियो, यो क्यान्सर सरह छ नि वास्तवमा। यो चाहिँ यसलाई चाहिँ होइन यो चोखो त्यो चोखो होइन, यसका चाहिँ सिटाले कतिपय अरू मान्छेलाई पनि हानेको छ, सोझा साझा मान्छे इमान्दार मान्छेलाई पनि हानेको छ, तर मुख्यतः भ्रष्टाचारले मुलुक बिग्रेको हो चाहिँ होइन। एउटा कुरा यो हुन्छ, एउटा राष्ट्रिय मुद्दा। अरू
तपाईँले यसो भनिरहँदै गर्दा यी मुद्दा त विगतमा पनि थुप्रै उठेकै हुन्।
होइन मैले तपाईँलाई एउटा भन्दैछु, मान्छे हामीले के भन्यौँ भने भाषण गर्ने भयौँ कि भाषणमा उठाइयो, बुझ्नुभयो नि, भाषणमा उठाइयो अनि भ्रष्टाचारको अन्त्य गरिनेछ भनेर दस्तावेजमा लेखियो, तर प्रणालीको डेभलप गरिएन कि।
हो, त्यही त।
मेरो जोड कहाँ हुन्छ भने प्रणालीको डेभलप गर्नु पर्यो होइन। म त अझै के भन्दैछु भने हाम्रो पार्टीलाई पनि होइन, यो हाम्रो घोषणापत्र जारी गर्दाखेरि हामी यो प्रणाली विकास गर्छौँ, यो प्रणाली विकास गरिसकेपछिको यहाँ भ्रष्टाचार हुँदैन भन्ने कुराको हामीले सार्वजनिक गर्न सक्यौँ भने सबभन्दा राम्रो जनताले त होइन भोट यसै दिन्छ क्या वास्तवमा चाहिँ। तर त्यो प्रणालीको हामीले विकास गर्न सक्ने हो भने के हो त भन्दाखेरि नेपालमा भ्रष्टाचार चाहिँ तपाईँको चाहिँ रोकिनेवाला छैन, अझै ठुलो ठुलो भ्रष्टाचारहरू हुँदै जानेछ। र मान्छेहरू तपाईँ सुन्नुहोस् न, भ्रष्टाचार गरेर यत्रो चाहिँ सारा चिज भयो भनेर यत्रो चाहिँ सारा चाहिँ अस्ति 23 र 24 गते चाहिँ ठुलो चाहिँ आगजनी भएन। तपाईँ एकचोटि कल्पना गर्नुहोस्, यो मुलुकका राज्यमा काम गर्ने चाहिँहरूले साँच्चै त्यो डरले अहिले चाहिँ तपाईँको सबैले चाहिँ फेयर काम गरेका होला नि त। मलाई त्यस्तो विश्वास लाग्दैन नि वास्तव। पुरै फेयर काम भयो त अब यति भइसकेपछि भन्नेमा केही घटेको होला। हिजो एकपटक सही गर्दाखेरि हुन्थ्यो, सोचेर सही गर्दा हुन्थ्यो भने अहिले 10 पटक सोच्ला हेर्नु वास्तवमा मान्छेले होइन। तर पनि के हो त भन्दाखेरि यो त रोकिएको छैन नि त। भनेपछि यो प्रणाली चाहियो, त्यस्तो खालको सिस्टमको हामीले डेभलप गर्नु पर्यो यो बारेमा। अर्को के रह्यो भने नेपाल यस्तो चाहिँ समस्यामा पर्नुको पछाडि हाम्रो राज्य चाहिँ प्रणालीमा पनि हामीले के गर्यौँ भने स्थिर प्रणालीमा हामी जान सकेनौँ क्या। यो संसदीय व्यवस्था भनेको अस्थिर प्रणाली नै हो वास्तवमा होइन।
जस्तो अहिले यहाँ भ्रष्टाचार र अस्ति जेनजी आन्दोलनको कुरा आउँदै गर्दा यहाँले चाहिँ गत भदौ 23-24 को त्यो जुन जेनजी आन्दोलन थियो नि, त्यसलाई कुन रूपमा हेर्नु भएको छ त?
हजुर, म यही भन्दैछु अलिकति है, म भन्छु अहिलेको विषय छ अलिकति। र त्यो राज्यलाई स्थिर बनाउने प्रणाली डाइरेक्ट इलेक्टेड राष्ट्रनायक बनाउने, राष्ट्र प्रमुख बनाउने, कार्यकारी प्रमुख बनाउने होइन, राष्ट्रपति बनाउने हो कि प्रधानमन्त्री बनाउने हो, एउटा चाहिँ बनाउनै पऱ्यो नि वास्तवमा चाहिँ। मुख्यमन्त्री निर्वाचित होइन, तपाईँको चाहिँ यो बनाउनु आवश्यक छ, यो मेरो बुझाइ हो। अब पार्टीले कसरी ल्याउँछ अब त्यो हेर्न बाँकी छ है तपाईँको चाहिँ होइन। तर मेरो सुझाव पार्टीलाई के छ भने हामीले कार्यकारी होइन निर्वाचित हुने प्रणालीको हामीले विकास गरेर चाहिँ स्थिरतामा जान सक्छौँ, एउटा त्यो होइन। र त्यो निर्वाचित कार्यकारी प्रमुख पनि उसले बदमासी गर्यो भने त उसलाई कन्ट्रोल गर्ने चाहिँ अलिकति एउटा मेकानिजम चाहिँ हामीलाई चाहिन्छ। त्यो कन्ट्रोल जनताको लेभलबाट गर्ने हो आन्दोलन मार्फत, या संसद मार्फत कन्ट्रोल गर्ने हो, या चाहिँ कहाँबाट कन्ट्रोल गर्ने त त्यसलाई भन्नुहोस् न। एउटा कन्ट्रोल गर्ने चाहिँ कार्यकारी चाहिँ निर्वाचित नै बनाउने, तर त्यसलाई अलिकति कन्ट्रोल गर्ने, फेरि भोलि त्यो बदमास हुनबाट चाहिँ त्यसलाई चाहिँ होइन जोगाउने खालको चाहिँ मेकानिजम चाहिँ हामीलाई आवश्यक छ। त्यो निर्माण गर्ने दिशामा हामी जानुपर्छ होइन। र अब अघि तपाईँले भन्नुभएको कुन विषय भन्नुभयो तपाईँले, त्यो चाहिँ जेनजी आन्दोलनको कुरा गर्नुभयो।
जेनजी आन्दोलन।
जेनजी आन्दोलनका दुईवटा पक्ष छन्। जेनजी आन्दोलनको एउटा पक्ष भनेको, एउटा पाटो भनेको यो मुलुकमा भएको भ्रष्टाचार, विकृति, व्यथिति, कुशासन, सत्ता सञ्चालनहरूको आडम्बर, घमण्ड, दम्भ, यो सबै जनताले छर्लङ्गै थाहा पाइसकेपछि, युवाहरूले थाहा पाइसके बुझेपछि त्यसका विरुद्धको एउटा युवाहरूको शङ्खघोष हो होइन। तर यति मात्रै चाहिँ होइन, यसका पछाडि अरू बाह्य शक्ति केन्द्रहरूले, शक्ति राष्ट्रहरूले होइन नेपालको आन्तरिक मामिलामा योजनाबद्ध तपाईँको हस्तक्षेप गरेर हमला गरेर तपाईँको के हो त भनेपछि होइन दोस्रो दिनको विध्वंस पनि मचाइएको हो। आवेग र आक्रोशले अलिअलि विध्वंस भएको होला, हुनसक्छ, तर यति ठुलो तपाईँको चाहिँ होइन एउटा चाहिँ धनको क्षति, आगजनी, सिंहदरबार होइन, हाम्रो बिआइसी भवन लगायतका चाहिँ ठुल्ठुला व्यापारिक केन्द्रहरू होइन, यस्तोमा तपाईँको भन्नुहोस् है अब तोडफोड, आगजनी यो गर्नु भनेको चाहिँ त्यो नर्मल भावनामा न्याय हुनु पर्यो भनेर चाहिँ उठेका युवाहरूको, जेनजीहरूको होइन यो होइन। यो चाहिँ वास्तवमा यहाँ चाहिँ खेल्छ। त्यस पछाडि पनि अहिले तपाईँ हेर्नुहोस्, यहाँ चाहिँ केही अमुक व्यक्तिहरू हामीलाई त्यसो हेर्दा सामान्य लाग्छ नि वास्तवमा होइन, कोही त्यस्तो राजनीतिक पनि छैन, तर सरकार चलाउने पुरै निर्देशन गर्दै हिँडेका छन् मान्छेहरू वास्तवमा। एकाध मान्छेले त्यस्तो पाइन्छ कि कसको आडले, कुन शक्ति केन्द्रको आडले त्यसो गरिरहेको छन् वास्तवमा, त्यो त बुझ्नुपर्छ नि जनताहरूले होइन। यो सबै कुरा अब छर्लङ्गै छ, देखिराखेको छ नि वास्तवमा चाहिँ। अब यो 21 गतेको निर्वाचन पनि हुन नदिनको लागि हेर्नुहोस् है, खेल त छ नि त। निर्वाचन भयो भने देशले सापेक्ष हिसाबले निकास पाउँछ, जनताले म्यान्डेट दिएका होइन प्रतिनिधिहरूले त देशको पक्षमा, जनताको पक्षमा काम गर्नु पर्यो होइन, नयाँ कोर्स सुरु हुन्छ। भर्सक यो निर्वाचनलाई भड्काइदिएर यो वा त्यो बानामा तपाईँको चाहिँ निर्वाचन हुन नदिने र अस्थिरता पैदा गर्ने र त्यो अस्थिरताबाट तपाईँको चाहिँ केही होइन धनजनको क्षतिकरण ठाउँसम्म पुर्याउने होइन, त उस्तै पऱ्यो भने तपाईँको वास्तवमा होइन जे पनि हुन्छ नि नेपालमा, भीमसेन थापादेखि लिएर मदन भण्डारी होइन, राजा वीरेन्द्रको वंश नाश गरेको हामीले देखेका छैनौँ र त्यो यहाँ नेपालभित्रको मात्रै चाहिँ शक्तिले नेपालभित्रकै योजनामा त्यो भएको हो र त्यो हामी विश्वास गर्न सक्छौँ र सक्दैनौँ नि होइन। होइन, काहीँ न काहीँ तपाईँको चाहिँ बाहिरी शक्ति केन्द्रहरूको छ नि यसमा त हेर्नु वास्तवमा चाहिँ होइन। भनेपछि अब यसलाई एउटा भयङ्कर जटिल ठाउँमा पुर्याइदिएर चाहिँ नेपालमा अस्थिरता मचाइदिएर होइन यहाँ चाहिँ राज गर्न आइपुग्ने होइन, यहाँ आएर तपाईँको चाहिँ होइन दक्षिण एसियामा चाहिँ आफ्नो चाहिँ होइन र चाहिँ अब उत्तर पूर्वी एसिया भनौँ तपाईँ भन्नुहोस् होइन, यो सबैतिर भन्नुहोस् न होइन, अथवा चिन भारत लगायतका राष्ट्रहरूमाथि पनि चाहिँ प्रहार सुरु गर्नको लागि होइन तपाईँको चाहिँ अब यहाँ एउटा क्रीडास्थल त बनाउन खोजिराखेकै छ नि त नेपाललाई। यो कुराप्रति चाहिँ हामी यतिखेर नेपालीहरू एकजुट हुनुपर्छ, एक ढिका हुनुपर्छ। हामी हाम्रो पार्टी अलग होला होइन, हामी चाहिँ भूगोल अलग होला, हाम्रो जाति समुदाय अलग होला, तर सिङ्गो राष्ट्र बचाउने कुरामा चाहिँ आम 3 करोड नेपालीहरू, चाहे तपाईँ विदेशमा रोजगारीमा जानुभएको छ, चाहे तपाईँ एनआरएनमा सङ्गठित हुनुहुन्छ, चाहे हामी गाउँघरमा छौँ, चाहे हामी सहरमा छौँ, चाहे हामी चाहिँ इन्डियाको एउटा विशाल भागमा तपाईँको छरिएर बसेका छौँ होइन, सबै नेपालीहरूले यतिखेर नेपालको राष्ट्रियताको रक्षा होइन, नेपाल देशको रक्षा गरेर चाहिँ होइन अगाडि बढ्नुपर्ने अवस्थामा हामी छौँ। यो नेपाल एउटा चाहिँ सङ्गीनमय घडीमा बितिरहेको छ। भोलि नेपाल चाहिँ देश रहन्छ कि रहन्न भन्ने खालका प्रश्नहरू पनि उठ्ने गरेका छन् वास्तवमा चाहिँ होइन। हामी नेपालीहरू विभाजित भयौँ भने होइन, राष्ट्रियताको सन्दर्भमा भन्दैछु वास्तवमा, अरू सवालमा भनिरहेको छैन। पार्टी आफ्ना हुन्छन् होइन, आफ्ना सङ्घ संस्था हुन्छन्, तर हामी हाम्रो यो राज्यप्रति, देशप्रति, नेपालप्रति हाम्रा पुर्खाहरूले ठुलो त्याग तपस्या र लडाइँ गरेर बचाएको होइन, आजसम्म विदेशीहरूको प्रत्यक्ष हस्तक्षेप नभएको मुलुक होइन, जो संसारमा 23वटा मुलुक जन्मिरहेको बेलामा नेपाल थियो भन्ने हिस्ट्री छ वास्तवमा। त्यति लामो हिस्ट्री कायम गरेर आएको नेपाल आज जो वैदेशिक शक्ति केन्द्रहरूले चाहिँ प्रत्यक्ष शासन आएर अथवा उनको कठपुतली बनाएर होइन चलाउन खोजिरहेका छन्, यो कुराप्रति चाहिँ नेपाली जनता, नेपालका पोलिटिकल पार्टीहरू, लिडरहरू, चाहे युवा पुस्ता होस्, चाहे वृद्ध पुस्ता होस्, तपाईँको चाहिँ चाहे वयस्क होस्, चाहे तपाईँ सञ्चारकर्मीहरू हो होइन, चाहे जोसुकै हौँ, हामी यो मामिलामा बढी संवेदनशील बन्नुपर्छ आजको दिनमा। र म के चाहन्छु भने फागुन 21 गते निर्वाचन हुनुपर्छ। फागुन 21 गते निर्वाचन नहुने र निर्वाचन सर्ने या सार्ने अथवा केही नभनिकन चाहिँ होइन बस्ने कुराले नेपालमा भयङ्कर ठुलो अस्थिरता निम्ताउँछ, भयङ्कर ठुलो अकल्पनीय दुर्घटनामा नेपाललाई लान्छ। त्योबाट हामीले बचाउनुपर्छ। त्यो भनेको निर्वाचन नै हो।
अब अन्त्य अन्त्यमा हामीले तपाईँ हामी यहाँ यसरी बसेर कुरा गरिरहँदै गर्दा पनि जे जति तपाईँका एजेन्डाहरू बताउनु भएको छ, यहाँ कुरा भइरहेको छ, यो कुरालाई लिएर कुरा मात्रै गर्दा मात्रै पनि भनौँ अझ बढी सबैभन्दा धेरै त मलाई लाग्छ आलोचना कुनै क्षेत्रमा हुन्छ भने राजनीतिमा हुन्छ, हिल छेपाछेप आलोचना हुन्छ भने त्यो क्षेत्र हो राजनीति सबैभन्दा धेरै हुने। यसरी कुरा गरिरहँदै गर्दा भनौँ न विपक्षीले त गर्ने भइ नै हाल्यो आलोचना, यदि तपाईँले गर्नुभएको कुराकानीलाई भोलि काममा उतार्न सक्नु भएन भने, निर्वाचनपछि पनि काममा जित हासिल गरिसकेपछि काममा उतार्न सक्नु भएन भने जनता पक्षले आलोचना मात्रै होइन खनिने पनि स्थिति आउन सक्छ। तपाईँले चाहिँ यसलाई धेरै नलम्ब्याई भनौँ आलोचनालाई कसरी लिनुहुन्छ त?
यस्तो हुन्छ, आलोचनाले मान्छेलाई सही ठाउँमा पुर्याउँछ होइन, ठिक ठाउँमा पुर्याउँछ, यसलाई सकारात्मक ढङ्गले म ग्रहण गर्छु होइन। तर तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने म चाहिँ ताप्लेजुङबाट निर्वाचित भएर आउने एउटा युवा नेतृत्व, भोलि जनताले मलाई पठायो भने मैले आफ्नो भूमिका प्रभावकारी र सशक्त ढङ्गले राख्ने हो, संसदमा राख्ने हो, सरकारमा राख्ने हो होइन, सिङ्गो जनताको बिचमा राख्ने हो। त्यसलाई कुनै एक इन्च पछि नहटिकन अगाडि बढेर राख्ने कुरा हो। त्यसलाई गर्ने ठाउँमा पुर्याउने भनेको त त्यतिखेरको सरकार कसको नेतृत्वमा बन्छ, को बन्छ, प्राइम मिनिस्टर को बन्नुहुन्छ होइन, तपाईँको हेर्नुहोस् होइन, हो त्यहाँ भर पर्छ नि त तपाईँको चाहिँ। तर तपाईँलाई म यति विश्वास दिलाउँछु कि होइन, मैले जितेर आइसकेपछि म नेपाली जनताको, ताप्लेजुङे जनता र नेपाली जनताको मेरो कारणले शिर झुक्नेवाला छैन। मेरो कारणले कि अरूको कारणले के हुन्छ म त्यो जिम्मा लिन सक्दिनँ। मेरो कारणले शिर झुक्नेवाला छैन। मैले अधिकतम मेरो समय, मैले अहिले म इनर्जेटिक पनि छु हेर्नु वास्तवमा चाहिँ, म अहिले करिब 50 त कटिसकेँ एजले हेर्दाखेरि त मैले हेर्नुहोस् है, तर म अहिले पनि म चाहिँ 18-20 घन्टा मलाई होइन खट्नु कुनै त्यत्रो आपत्ति लाग्दैन, समय दिनु केही आपत्ति लाग्दैन वास्तवमा चाहिँ होइन। म यो सम्पूर्ण समय के हो त भनेदेखि होइन ताप्लेजुङे जनता र नेपाली जनताको लाई खर्चिन्छु चाहिँ भन्नु पनि होइन। र त्यसमा चाहिँ कुनै व्यक्तिगत स्वार्थ भएर म यहाँ आएर सांसद भएर अनि त्यहाँ दुनियाँका ढोका च्याउँदै तपाईँ वास्तवमा कहाँबाट झर्ला अलिअलि होइन, कहाँबाट कमाउला, काठमाडौँतिर आएर चाहिँ होइन एउटा घर बनाइहाल्नु पर्ला यो बेलामा होइन, अथवा अलिअलि कमाइहाल्नुला होइन भन्ने कुराबाट म टाढा छु हेर्नु वास्तवमा चाहिँ। त्यसैले म निर्भीकताका साथ, निडरताका साथ होइन, आफूले खेल्ने भूमिका प्रभावकारी ढङ्गले खेल्न सक्छु। त्यो म पार्टीको, हाम्रो पार्टीको हेडक्वार्टरसँग पनि म खुलेर छलफल गर्न सक्छु, म गरिराखेको छु अहिले पनि कतिपय सन्दर्भमा, होइन भन्नुहोस् न तपाईँ, म अझै खुलेर गर्न सक्छु। भोलि को प्रधानमन्त्री हुनुहुन्छ उहाँसँग म त्यो कुरा राख्न सकिहाल्छु, मलाई कुनै समस्या भएन वास्तवमा राख्नको लागि, होइन। त जनतामा पनि म प्रष्ट कुरा राखिहाल्छु वास्तवमा, म संसदमा पनि राख्छु वास्तवमा चाहिँ, होइन। मलाई आफ्ना विचारहरू राख्ने सन्दर्भमा, आफ्ना योजनाहरू राख्ने सन्दर्भमा, अब सबै पास हुन्छन् हुँदैन त्यो छुट्टै कुरा हो, तर राख्ने सन्दर्भमा म हिचकिचाएर डराएर होइन नराख्ने मान्छे चाहिँ होइन वास्तवमा, त्यो कुरा म प्रष्टै भन्छु। त्यसैले मैले फेरि पनि अन्तिममा भन्छु, म नेपाली जनताको, ताप्लेजुङे जनताको शिर झुक्न दिन्न, सकेको शिर ठाडो पारेर हिँड्ने कोसिस गर्छु। मलाई यसचोटि जिताउनु भयो भने अर्को पटक होइन एकचोटि काम गर्दा यत्तिको गर्यो, यसलाई दोस्रो पटक पनि पठाउनुपर्छ क्या भन्ने कुरा जनतामा आम भाव पैदा भयो भने म फर्किन्छु पनि वास्तवमा, होइन, त्यो फिल्डमा चुनाव लड्नै, होइन। अब भएन तपाईँको चाहिँ, अब मैले अहिले नै भने अब म हारिहालेँ भने त म त किन दोस्रोचोटि आउँछु र। अब म नर्मल नर्मल काम गरेँ, मैले पूर्वमा पहिले गरेकै साथीहरूको जस्तो, नेताहरूको जस्तो, होइन, मान्यज्यूहरूको जस्तो मात्रै काम नर्मल नर्मल मात्रै भयो भने होइन, मैले फेरि दुई दुईचोटि तिन तिनचोटि भनेर त्यो जानु पनि आवश्यक छैन, म त्यसो पनि गर्दिनँ, बुझ्नुभयो नि, होइन। त्यसले मेरो धोको के छ भने मेरो जीवनको एउटा यो कालमा मैले नेपाली जनताको लागि चाहिँ केही गर्नुपर्छ, केही योगदान दिनुपर्छ। हिजो जनयुद्धको बेलामा एउटा योगदान दियो हामीले, रगत बगाएर आफै, होइन, पसिना बगाएर वास्तवमा चाहिँ योगदान दियौँ। र अब यो शान्ति प्रक्रियाको राजनीतिमा होइन चाहिँ तपाईँको राज्यमा सहभागी भएर, होइन राज्यको निकायमा सहभागी भएर होइन चाहिँ एउटा योगदान पुर्याउनुपर्छ जीवनकालमा, होइन भन्ने मेरो निष्कर्ष छ। त्यसो भएको हिसाबले मबाट जानेर होइन त्रुटि गल्ती कमजोरी हुँदैन। अब अन्जानमा भयो भने माफ दिनुपर्छ, फेरि करेक्सनबाट अगाडि बढ्नुपर्छ, होइन, मलाई यही लाग्छ। त्यसैले म यसरी निकै ढुक्क छु कि होइन, मलाई नेपाली जनताले, ताप्लेजुङको जनताले, होइन, चाहे ताप्लेजुङको जनता विदेशमा पनि हुनुहुन्छ थुप्रै, हजारौँको सङ्ख्या त विदेशतिर छ, काठमाडौँ पनि हुनुहुन्छ उहाँहरू, नेपालको पश्चिमी भागमा पनि केही फैलिएको छ, यहाँदेखि काठमाडौँदेखि उता पनि, तराईतिर त झापा मोरङ सुनसरीमा त अब ठुलै सङ्ख्या छ ताप्लेजुङीहरूको वास्तवमा चाहिँ, होइन। भनेपछि समग्रमा होइन इलामतिर, पाँचथरतिर, तेह्रथुमतिर लगायत यो देशका विभिन्न भागमा, भारततिर पनि अब थुप्रै नेपालीहरू होइन हुनुहुन्छ वास्तवमा चाहिँ, होइन। उहाँहरू सबैको सहानुभूति, माया ममता पाएर म यसपटक ताप्लेजुङको चाहिँ निर्वाचित सांसद हुन्छु भन्नेमा चाहिँ म विश्वस्त छु। तर त्यो फैसला चाहिँ जनताले 21 गते गर्ने कुरा हो, त्यो पर्खिनुपर्छ।
अब फागुन 21 नजिक आउँदै गर्दा हुन त तपाईँ यहाँ फरक विचारधारा भनौँ न, नेपाली कम्युनिस्ट पार्टी यता काङ्ग्रेस फरक हो होइन।
हजुर,
फागुन 21 निर्वाचन नजिक आउँदै गर्दाको घडीमा काङ्ग्रेसको आन्तरिक कलहले चाहिँ राजनैतिक विश्लेषकहरूले त काङ्ग्रेसको जुन यो कदमले गम्भीर मोडमा पुर्याएको काङ्ग्रेसलाई भन्ने खालको विश्लेषण त गरि नै रहनु भएको छ। काङ्ग्रेसको आन्तरिक कलहले राष्ट्रिय राजनीतिमा कस्तो प्रभाव पार्छ जस्तो लाग्छ यहाँलाई?
म त्यस्तो राजनीतिज्ञ त होइन, म एउटा राजनीतिकर्मी हुँ, होइन। अब मेरो बुझाइमा चाहिँ के छ भने नेपाली कङ्ग्रेस डेमोक्रेटिक लाइनको नेतृत्व गर्ने देशको सबभन्दा ठुलो पार्टी हो, होइन। त यो पार्टीले डेमोक्रेट्स थटको विचारको प्रतिनिधित्व गर्छ, नेतृत्व गर्छ। भलै पार्टीभित्र कैयौँ समस्या होलान्, नेतृत्वमा होलान्, पार्टीभित्र होलान्, होइन। यो पार्टी चाहिँ नफुटोस् भनेर कामना गर्ने मान्छे हेर्नुहोस् त। मैले उहाँहरूको महाधिवेशन चल्दै गर्दा पनि मैले दुवैतिरका नेताहरूलाई भेटेर होइन, अब यो जे जे भए पनि पार्टी चाहिँ नफुटाउनुहोस्, होइन, पार्टी नफुटोस् कामना छ। यसले नेपालको राजनीतिमा एउटा चाहिँ महत्त्वपूर्ण दूरगामी नकारात्मक असर पार्छ। फेरि पनि एक राज्य अस्थिर भइरहेको अवस्थामा, विदेशीहरूको चलखेल भइरहेको अवस्थामा, यत्रो जेनजी आन्दोलन पछाडिको एउटा उथलपुथल भइरहेको अवस्थामा एउटा जिम्मेवार पार्टी विभाजित हुनु भनेको त्यो राम्रो कुरा होइन। अब आजको दिनमा पुरै विभाजन भइसक्यो, दुईवटा सभापति देखिसक्नुभयो, अब एउटा रूपले हेर्दा त विभाजनै भइसकेको अवस्था पनि छ। त भर्सक मेरो चाहिँ अनुरोध काङ्ग्रेसलाई के छ भने, आग्रह के छ भने, होइन, तपाईँहरूले आफ्ना आन्तरिक विवादहरूलाई मिलाएर तपाईँहरू एक ठाउँमा अझै उभिनु भए राम्रो हुन्छ, यो देशको लागि हुन्छ, जनताको लागि हुन्छ, होइन। विभाजन हुनु भनेको झन् अस्तित्वतिर जानु नै हो, होइन भन्ने लाग्छ। र यसले राष्ट्रको राजनीतिमा, निर्वाचनमा, त्यही त मैले भने नि, अब चुनाव चाहिँ हुन्छ हुन्छ भन्दै गइराखेको काङ्ग्रेसको चाहिँ एउटा विभाजनको दिशातिर रेखा कोरिएकोले अब के हुन्छ भन्नेमा अलिकति संशय पैदा त भइगयो नि त भन्नुहोस् त, होइन।
हो हो।
त्यसैले काङ्ग्रेस विभाजन भएर चुनाव भएन भन्ने एउटा कलङ्क फेरि काङ्ग्रेसलाई नलागोस्, होइन। हेर्नुहोस् है, यहाँ काङ्ग्रेसलाई पनि जोखिम छ। अब यदि चुनाव सर्यो भने होइन एउटा आक्षेप नेपाली काङ्ग्रेसलाई लाग्न सक्छ, होइन। काङ्ग्रेस विभाजन नभइकन अगाडि बढेको भएदेखि चुनाव हुन्थ्यो, तर काङ्ग्रेस जब विभाजन भयो अनि चुनाव भएन भन्ने कुरा चाहिँ होइन बाहिर चाहिँ त्यो गयो भने त त्यो जान्छ नै केही न केही त्यहाँदेखि वास्तवमा त्यसको पर्सेन्टेज भार कति हो मात्रै कुरा हो, त्यसले 5% लिने हो कि 10% लिने हो, 20% लिने हो र छुट्टै पाटो हो होइन। तर काङ्ग्रेस विभाजन भएर अप्ठ्यारोमा परियो भन्ने कुरा चाहिँ नेपाली जनता बिचमा जान्छ, गइसक्यो वास्तवमा चाहिँ। यसले राम्रो गरिरहेको छैन, त्यसले काङ्ग्रेसलाई पनि अप्ठ्यारोमा पार्छ र राष्ट्रलाई पनि अप्ठ्यारो पार्छ। त्यसैले हामी यतिखेर चाहिँ दलहरू विभाजन भएको होइन, एकीकरण भएको हामी हेर्न चाहन्छौँ। त्यही भएर हामी त भनिरहेको छौँ नि त, नेपाली काङ्ग्रेस त भनिरहेको छ सबै एक ठाउँमा उभियौँ, लेफ्टिस्टहरू आउनुहोस्, एक ठाउँमा उभियौँ हामी, कमी कमजोरी चाहिँ स्वीकार्नु पऱ्यो। मेरो गोरुको चाहिँ होइन अब बारी टक्का भन्ने एउटा उखान छ नि, पुरानो उखान, अब यस्तो भएर चाहिँ अडिनु भएन कोही पनि होइन, एउटा वृहत एउटा छाती फराकिलो पारेर कि होइन, यो दिमाग त तपाईँको जति तन्कायो त्यति तन्किन्छ नि भन्नुहोस् त होइन। अब खुम्च्यायो भने अब तपाईँ पनि मेरो दिमागमा अट्न सक्नुहुन्न, भन्नुभयो नि होइन। त फराकिलो पार्दै गयो भने के हुन्छ, यो दिमाग तपाईँको चाहिँ नेपाल अट्छ, विश्वका चाहिँ होइन सबै राष्ट्रहरू अट्छन्, विश्व ब्रह्माण्ड अट्छ होइन तपाईँको भन्नुहोस् त होइन। जति फराकिलो पार्दै लाग्यो त्यति धेरै चिज आँट्दै जान्छ नि त होइन। त हामी साँच्चै जनता राष्ट्रको लागि काम गर्ने हो भने होइन त हामी वामपन्थीहरू एक ठाउँमा उभियौँ होइन, डेमोक्रेटिकहरू एक ठाउँमा उभिनुहोस् बरु होइन। दुईवटा हुन्छ नि त, दुईवटा किता हुन्छ नि त, डेमोक्रेटिकहरूको चाहिँ प्रजातन्त्रवादीहरूको एउटा किता हुन्छ होइन, जसले एउटा पुँजीवादी विचारधारा अँगाल्नु भएको छ, पुँजीवादी विचारधारा अँगाल्नेहरू एक ठाउँमा उभिनु बरु होइन, समाजवादी विचारधारा साम्यवादी विचारधारा बोक्नेहरू एक ठाउँमा उभिने हो भने जनतालाई पनि सजिलो हुन्छ कतापट्टि ढल्किने भन्ने कुरा हेर्नु वास्तवमा चाहिँ होइन। भनेपछि किन आफ्ना खुद्रा पसलहरू बनाइराख्नु होइन। अब यो थोक विक्रेताको चाहिँ पसल, ठुलो पसल राखेर होइन राम्रो आम्दानी गरेर सबै सेयर होल्डरहरूले बाँड्ने कुरा राम्रो कि होइन, साना साना झुप्रा बनाएर साना साना तपाईँ पसल थापेर तपाईँको चाहिँ होइन होइन 50,000 1 लाखका होइन आम्दानी आउने खालका चाहिँ होइन जस्तो चाहिँ होइन बजारहरू खोल्नु राम्रो भन्नुहोस् त। बाहिरी बजारमा पसलमा पनि राम्रो के हुन्छ भने ठुलोमा होइन सँगै बसेर राम्रो कारोबार गर्ने, म्यानेजमेन्ट गर्ने होइन, नाफा घाटा बाँड्ने होइन, त्यही हो नि बाहिर चाहिँ इकोनोमिक्स मार्केटमा पनि होइन। अब पोलिटिक्समा पनि के हो भने होइन ठुलो पार्टी बनाउने, राम्रो पार्टी बनाउने होइन, सबैले चाहिँ होइन तपाईँको चाहिँ होइन त्याग पनि गर्ने, आएका अवसर पनि लिने, बाँडीचुँडी मिलाएर लिने वास्तवमा चाहिँ होइन। यसो गरियो भने त राम्रो हुन्छ नि त। अब यत्रो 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 झोलामा बोकेर हिँडेको छैन वास्तवमा चाहिँ होइन। अब पार्टी बनाएको छैन वास्तवमा, कतिजना छन्, 200 जना मान्छे पनि छैन वास्तवमा, कतिपय पार्टीकै सन्दर्भमा वास्तवमा भन्नुहोस् न होइन। यस्तो पनि पार्टी बोकेर हिँड्ने छैन त, टुक्रे मस्ती के यो सानो टुक्रे खुद्रा चिन्तन भन्नुहोस् त। यो खुद्रा चिन्तनबाट हामी माथि थोक चिन्तनमा उठ्नु पऱ्यो होइन। भनेपछि हामीले समग्र ढुङ्गामा हेर्नुपर्छ। आखिरी आइडियोलोजी त दुईवटा त हो संसारमा, एउटा पुँजीवादी आइडियोलोजी हो जसले निजीकरणलाई व्यक्तिकरणलाई प्राधान्यता दिन्छ होइन, व्यक्ति नै मुख्य हो भन्ने कुरा ठान्छ होइन। पुँजीवादी विचार भनेको त्यही हो। त्यही भएर अहिले ट्रम्पले के भनेका छन्, संसारको सबभन्दा शक्तिशाली ट्रम्प हो, ट्रम्पले जे बोल्छ त्यही गर्छ, ट्रम्पले जे भन्यो त्यही नियम हुन्छ, कानुन हुन्छ होइन। ट्रम्पभन्दा अर्को उसले देखाएको छैन नि त होइन। यो पुँजीवादी विचारधारा हो। त समाजवादी विचारधाराले के भन्छ होइन, व्यक्ति होइन, व्यक्ति त समाजको अधीनस्थ हुन्छ, सामूहिकता ठुलो कुरा हो, सबै मिलेर चल्नुपर्छ होइन, सबैले बाँच्नुपर्छ बचाउनुपर्छ भन्ने यो भाव यस्तो छ नि त। त्यसैले हामीले यो टुक्रे कुराहरूबाट मुक्त हुनुपर्छ होइन। काङ्ग्रेस यसमा भर्सक अझै काङ्ग्रेस होइन, अब अदालतमा पनि जानुहुन्छ होला सायद उहाँहरू, निर्वाचन आयोगमा पक्कै जानुहुन्छ दुईवटा सभापति भइसकेपछि त होइन। अब के देख्यो भने प्रष्टै अब केन्द्रीय समितिको बहुमत संस्थापन होइन, सभापति आदरणीय नेता शेरबहादुरको पक्षमा देखियो, महासमिति यतापट्टि चाहिँ गगनजीको चाहिँ पक्षमा देखियो, हेर्नुहोस् होइन, देखियो नि त होइन। भनेपछि अब निर्वाचन आयोगमा पुग्दा या तपाईँको चाहिँ होइन अदालतले पुग्दासम्ममा पनि होइन, यो त्यो अदालतले त के फैसला गर्छ अब त्यो थाहा हुँदैन नि वास्तवमा चाहिँ। यो पार्टी फुटाउने फैसला गर्ने पनि अदालत हो नेपालको होइन। कम्युनिस्ट पार्टी त अदालतले फुटाइदिएको नि त पहिले, नेकपा त होइन, आफै नेताले फुटाएको होइन नि त होइन। भनेपछि तपाईँको चाहिँ अब यहाँ तपाईँको अब अहिले विभाजित भन्नुभन्दा भर्सक तपाईँहरूको बिचको सकस के हो, नमिलेको कुरा के हो होइन, मिलाउनुहोस्, अझै त्यो राम्रो हुन्छ भन्ने लाग्छ।
अन्त्यमा आजका युवालाई एक राजनीतिक कर्मीको सन्देश के हुन्छ एकदम सटिकमा?
आजका लेटेस्ट पुस्ताका युवाहरू, तपाईँहरू राष्ट्रप्रति समर्पित बन्नुहोस्। आफ्नो राष्ट्र बच्यो भने मात्रै, हाम्रो देश बच्यो भने मात्रै होइन हामी बच्छौँ। राष्ट्र सिद्धियो भने हामी छरपष्ट अर्काको देशमा गएर होइन अब त्यो चाहिँ शरणार्थी भएर बसे जस्तो हुन्छ त्यो होइन। त्यसले गर्दाखेरि चाहिँ राष्ट्र जोगाउने काममा युवाहरू लाग्नु पर्यो। युवाहरूले क्रिएटिभ कामहरू, उत्पादनतिर, निर्माणतिर होइन, अहिलेको विज्ञान र प्रविधिलाई चाहिँ नेपालमा कसरी उत्पादन गर्न सकिन्छ, कसरी यसको चाहिँ होइन बजारीकरण गर्न सकिन्छ र देशलाई समृद्धितिर कसरी लान सकिन्छ भन्ने कुरामा समय खर्च गर्नु पर्यो। अहिलेका युवा पुस्ताहरूको दिमागमा करप्सन आउनु भएन होइन, युवा पुस्ताहरू उनको फेयर हुनु पऱ्यो नि वास्तवमा होइन। युवा पुस्ताहरू त अनि न त्यसले चाहिँ केही गर्छ। युवा पुस्तैमा 20-25 वर्षको उमेरमै तपाईँको चाहिँ होइन अब ऊ चाहिँ फस्यो भने त वास्तवमा होइन, आर्थिक प्रब्लममा फस्यो होइन, उसले ठिक ढङ्गले चाहिँ होइन उ गर्ने भने त त्यो एउटा, र करप्सनतिर नलाग्नुहोस् होइन। तपाईँले आफ्नो भएको सिप क्षमता होइन, ज्ञान बुद्धि विवेक लगाएर देश निर्माण गर्नुपर्छ। देश तपाईँकै हो भोलि होइन, भोलि त होइन आइसक्यो नि अब त होइन। अब अहिले गाली गर्दै गरेको पुस्ता त हट्न आँटिसक्यो नि वास्तवमा अब होइन, बिस्तारै हाम्रो लेभलको पुस्ता पुग्छ नि वास्तवमा। त्यसो भए तपाईँको आइगयो नि वास्तवमा, टाढै छैन होइन। अब युवा पुस्ताले, अहिलेको जेनजी पुस्ताले अबको तपाईँको चाहिँ 10 वर्ष पछाडि कसरी यो मुलुकको नेतृत्व गर्छु भन्ने कुराको रोडम्याप बनाउनु पऱ्यो क्या वास्तवमा चाहिँ। अब आजै गएर प्रधानमन्त्री चलाउँछु भन्यो भने त त्यो नआउँदो रहेछ, भएन, हिजो देखिहाल्यो त्यो होइन। तर तपाईँले अहिले तपाईँ चाहिँ 25 वर्षको युवा हुनुहुन्छ नि, म करिब करिब नेपालको सन्दर्भमा 30-35 वर्ष पुगेपछि यो मुलुक यसरी हाँक्छु भन्ने तपाईँसँग एउटा रोडम्याप हुनु पऱ्यो। युवा पुस्ताले त्यसरी सोच्नुहोस्। तपाईँको व्यापार व्यवसायहरू चाहिँ होइन, राष्ट्रलाई धिक्कार्दै गाली गर्दै तपाईँ बाहिर भाग्ने काम नगर्नुहोस् होइन। तपाईँको चाहिँ आवश्यकता छ, बाध्यता छ, जाने त एउटा कुरा हो, शिक्षाको लागि, रोजगारीको लागि, स्वास्थ्यको लागि पनि जानु छ चाहिँ, तर मुख्यतः देशलाई केन्द्रमा राखेर होइन हामीले काम गरौँ, यो कुरा राख्छु। र युवा पुस्ताले, लेटेस्ट पुस्ताले पुर्खाहरूलाई, आफ्ना अभिभावकहरूलाई सम्मान गर्न सिक्नुपर्छ, गाली गरेर हुँदैन वास्तव। अब नातिले हजुरआमा हजुरबालाई गाली गर्न थालेपछि होइन तपाईँको चाहिँ होइन, यो बुढी मान्छेले काम गरेन, बुढोबाबुले काम गरेन होइन, घरको तपाईँको यो चाहिँ बोझ मात्रै भयो, खाना दिनु पऱ्यो, बस्न दिनु पऱ्यो होइन, तपाईँको चाहिँ लाउन दिनु पऱ्यो होइन, पैसा पनि नभएको बेला काम पनि गर्न पाइएन, पढ्न जान पनि पाइएन, त्यसले गर्दाखेरि तिमीलाई चाहिँ स्याहार्नुभन्दा बरु होइन थन्काइदिएर के हो त तपाईँको चाहिँ होइन म चाहिँ हिँड्छु भन्ने कुरा गर्नु भने, किन तिनै अग्रज पुस्ताहरूको सन्तति हो हामी। हाम्रा अग्रज पुस्ताहरू थिएन नि होइन, हजुरबा हजुरआमाहरू, बाबुआमा हामी हुन्थेन, हामी नभएपछि छोराछोरी भएन, छोराछोरी नभएपछि नाति नातिनी हुँदैन वास्तवमा। त्यसरी यो एउटा श्रृङ्खला छ नि त यो त चाहिँ होइन। यति हो। कहिलेकाहीँ हिस्ट्रीमा यस्तो हुन्छ, जस्तो मेरो आफ्नो जीवनमा मैले पञ्चायत पनि देखेँ, भोगेँ, पञ्चायतको दमन कस्तो छ भन्ने कुरा मेरो आँखा झलझली छ हेर्नुहोस् अगाडि छैन कस्तो थियो भन्ने कुरा। त्यो अहिलेको यो जेनजी पुस्तालाई त केही थाहा पत्तो छैन नि त होइन। तत्कालीन आएको बहुदल पनि देखियो वास्तवमा होइन। अनि बहुदल आइरहेको बेलामा त्यसपछि लगत्तै फेरि जनयुद्धमा हामी आफै सहभागी भयौँ, अनि गणतन्त्र पनि भेटियो होइन। अब गणतन्त्रको अहिले उपभोग गर्दा गर्दै चाहिँ फेरि जेनजी आन्दोलन पनि प्रत्यक्ष नजिकबाट मैले त नजिकबाट सहभागी भएर हेरेको छु कि होइन, बुझ्नुभयो नि। यो जेनजी आन्दोलन त मै काठमाडौँमै थिएँ होइन, मैले नजिकमा त्यहाँ रहेर तपाईँको चाहिँ उनीहरू जेनजीहरूसँगै भएर यो यसको चाहिँ मैले चाहिँ राम्रो ढङ्गले तपाईँको चाहिँ निहालेको छु वास्तवमा चाहिँ होइन, कहीँ टाढा थिएन चाहिँ, यो पनि आफ्नो ढङ्गले देखियो होइन। भनिसकेपछि अब यस्तो ठाउँमा आइपुगेका छौँ, यो देख्न पाउनु एउटा गर्वको त कुरा हो नि फेरि होइन, यो नराम्रो कुरो त होइन नि त। र तपाईँ अब अहिलेको जेनजी पुस्ताले विगतको लडाइँ लड्छु भन्न त पाउनुहुन्न, विगतको परिवर्तन त अध्ययन मात्रै गर्ने कुरा हो। तपाईँले तपाईँको पुस्ताको क्रान्ति गर्नुपर्छ होइन। जेनजीहरूले, युवाहरूले होइन, नवयुवाहरूले तपाईँको बेलाको क्रान्ति गर्ने हो होइन। तपाईँको सही भयो त वृद्धले होइन, वयस्कले नि मान्दै जान्छ, त्यसलाई स्वीकार्दै जान्छ। त्यही भएर मूलभूत रूपमा हाम्रो पार्टीले त स्वीकारेको छ, जेनजीले जे उठाउनु भयो होइन, भ्रष्टाचार हुनु भएन, सुशासन हुनु पऱ्यो, राज्य स्थिर हुनु पऱ्यो, रोजगारी हुनु पऱ्यो, उठाउनु भयो, यो कुरा सही छ। पूर्व माओवादीको मुद्दा पनि यही थियो वास्तवमा होइन। भनेपछि मुद्दा मिल्यो भने हामीले सपोर्ट पनि गरिरहेका छौँ। त्यो जेनजीहरू आज चाहिँ त्यो मुद्दा मिलेकोले गर्दाखेरि अरू पार्टीमा गएका छैन नि भनेर तपाईँ देखिरहनु भएको छ। एमालेमा जेनजीहरू गएको छैन नि, कङ्ग्रेसमा जेनजीहरू गएको छैन कि। जेनजीहरू कहाँ आउँदैछन्? पेरिस डाँडामा आउँदै होइन तपाईँको चाहिँ होइन चाहिँ प्रचण्ड माधव नेपालको चाहिँ हातबाट टिका लाउँदै तपाईँको चाहिँ होइन जेनजीहरू चाहिँ हाम्रो अभिभावक गर्ने चाहिँ नेतृत्वहरू उहाँहरू नै रहेछ भनेर जेनजीहरू होइन लस्कर लगाएर आइराख्नु भएको छ चाहिँ, त्यो देखिरहेको छौँ। आशा त जेनजीहरू पनि छ नि त। जेनजीहरूले अहिले सिक्ने कुरा हो होइन। तपाईँले चाहिँ होइन, तपाईँले अहिले बाहर गाली गरेर समय खर्च गर्नुभन्दा अहिले अब सिक्ने, राज्य कसरी चलाउने, राजनीति कसरी गर्ने, अन्तर्राष्ट्रिय कुटनीति कसरी राख्ने तपाईँको वास्तवमा होइन। किनभने नेपालको प्रधानमन्त्री हुनु भनेको नेपालको सरकार चलाउनु भनेको त त्यो त चाइना, इन्डिया होइन, भारत तपाईँ भनौँ न होइन, अनि युरोप, अमेरिका, अहिलेका शक्तिशाली केन्द्रहरू भनौँ न होइन, यिनीहरूलाई सम्म ब्यालेन्समा राखेर होइन, उनीहरूलाई सम्म तपाईँको चाहिँ होइन ठिक ढङ्गले चाहिँ होइन कोअर्डिनेसन गरेर कुटनीतिक सम्बन्ध कायम गरेर त नेपालमा रहेका सबै जात जाति भाषा भाषी धर्म संस्कृतिका जनतालाई, वर्ग समुदायका जनताहरूलाई होइन, सुकुम्बासी गरिबदेखि लगेर चाहिँ यहाँको चाहिँ राष्ट्रिय पुँजीपति वर्गसम्मलाई के हो त भनेदेखि तपाईँको चाहिँ होइन सम्हालेर होइन देश निर्माण गर्ने कुरा हो। यो सजिलो कुरा छैन नि वास्तवमा चाहिँ। कसैलाई चित्त नबुझेको खण्डमा तपाईँको चाहिँ गाली गर्ने एउटा पाटो हो नि वास्तवमा, तर देश चलाउने कुरा भनेको चाहिँ यो धेरै गम्भीर प्रश्न हो।
यो कुरामा तपाईँ युवा पुस्ताले सिक्नुपर्छ होइन। तपाईँले अहिले वडा अध्यक्ष भएर सिक्नुहोस्, कसैले पालिकाको सिक्नुहोस्, कसैले सांसद भएर सिक्दै आउने। मलाई त लाग्छ यसचोटिको चुनावमा पनि कतिपय सहरी इलाकाहरूबाट, तराई र सहरी इलाकाबाट म भन्दिनँ, पहाडी र चाहिँ हिमाली जिल्लामा चाहिँ अब अहिलेको जेनजी पुस्तालाई अलिअलि गाह्रो छ होइन। तर सहरी र चाहिँ तपाईँको चाहिँ तराईका ठाउँबाट त कैयौँ जेनजी युवाहरू अथवा 30 नकटेका 40 नकटेका थुप्रै युवाहरू आउनुहुन्छ जस्तो लाग्छ नि वास्तवमा होइन। तपाईँले आएर अभ्यास गर्ने हो, तपाईँले आएर सिक्ने कुरा हो त्यो चाहिँ होइन। र तपाईँले 5 वर्ष 10 वर्ष चाहिँ संसद भएर तपाईँको चाहिँ होइन केही वर्ष मन्त्री भएर तपाईँले काम गरिसकेपछि के हुन्छ भने भोलि चाहिँ तपाईँ प्रधानमन्त्री चलाउन लायक, तपाईँ अर्थ मन्त्रालय चलाउन लायक, गृह मन्त्रालय चलाउन लायक होइन, अन्तर्राष्ट्रिय कुटनीति तपाईँको चाहिँ होइन कायम गर्न लायकको तपाईँ हुनुहुन्छ नि त। त्यसो भएकोले यतातिर चाहिँ तपाईँ हामी केन्द्रित हुनुपर्छ। मेरो युवाहरूलाई सुझाव यो छ।
यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद छ तपाईँलाई पनि, तपाईँलाई पनि।
यहाँलाई पनि शुभकामना पनि छ। अब निर्वाचन पनि तोकिएको मितिमा होस् र यहाँको जुन सफलता पनि प्राप्त होस्, त्यसको लागि पनि शुभकामना छ।
हस् हस्, धन्यवाद छ तपाईँलाई, धेरै धेरै धन्यवाद छ।
हस्।
तपाईँहरूको सहयोगको लागि पनि म आभारी छु। हस्, धन्यवाद।
हस्।